50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
माइक्रोबसको लास्टमा बसेको जस्तो फिल भइरहेको छ कि तपाईँलाई?
एकदम ठिक छ।
अघि चिया खाँदा कति बोल्नु भएको तपाईँले?
पहिला तपाईँ सिकाउनु, म बोल्नु, हामी बोल्नुभन्दा पहिला, त्यसपछि हामी भन्छौँ।
तपाईँलाई सुरुमा माइकै समाउनु सिक्नु पर्छ जस्तो भयो यार।
ए सरी।
त्यस्तो आतङ्क छ है कमेडियनहरूको।
नयाँ नयाँ चिज केही हुन्छ भने म त्यसमा हुँदो रहेछु कि त्यो
अस्ति जेनजी आन्दोलनमा त हुनुहुन्थेन नि तपाईँ।
तपाईँ हुनुहुन्थ्यो।
एक्टिङमा बढी मिहिनेत गर्नु पऱ्यो कि इङ्ग्लिस बोल्नुमा बढी मिहिनेत गर्नु पऱ्यो तपाईँ?
डेब्यु एक्टरले पनि जज गरिदियो।
आयो मौका होइन।
अरू नै छ।
किन एक्टरहरू त कन्फिडेन्ट देखिरहेको छ यहाँ, होइन? भन्दै के के हो?
अब उनीहरूको पैसा गएको छैन के अन्डर प्ले गर्न खोजेको होइन, तर खुब ठुलो कुरा गर्छिस् त भन्ला भन्ने चिन्ता
मलाई किनकिन यो लाइन चाहिँ टिकटकमै जान्छ जस्तो लागिरहेको छ यार।
याद गर्नु न। त्यसरी
गोविन्दा लेभलको गफ त होइन, तर
कुन लेभलको?
गोविन्दा गोविन्दा
होइन, कक्रोचको काम के हो, झिङ्गाको काम के हो, होइन?
हामीले चिनेको कङ्ग्रेस भद्रगोल बाहेक केही खेल्दैन। हाम्रो त भिजै लाग्दैन उस्तो पऱ्यो भने यार। के कसो पृथ्वी चाहिँ। तर पिलाउँदा दाइरा आउनु चाहिँ धेरै राम्रो कुरा हो भन्छ तर हो।
बने गीत गाउने हो बस, गीत गाउने।
म त उत्सव रसाइली हुने भयो।
Every story begins with magical moments. Let us capture yours. Waves of Wedding.
Hello everybody, welcome to Anchor presents the last question र यसको मेन स्पोन्सर रहेको छ Silver Six warm oil. So guys, अहिले चाहिँ एङ्करको चाहिँ पावर हङ्गामा 2026 भइरहेको छ, where you can shop and win gift worth rupees 40 lakh. यो क्याम्पेन चाहिँ भइरहेको छ 1 अफ डिसेम्बरदेखि 31 अफ जनवरीसम्म। तपाईँले यदि एङ्कर अथवा साउन्डकोरको कुनै पनि सामान 3000 भन्दा माथिको किन्नुभयो भनेदेखि तपाईँ लकी ड्रमा इन्टर गर्न सक्नुहुन्छ, जहाँ तपाईँले जित्न सक्नुहुन्छ एउटा गाडी डङफेङ नामी बक्स। त्यसको साथसाथै तपाईँले जित्नुहुन्छ दुईवटा बाइक रोयल इनफिल्ड र त्यसको साथसाथै 11वटा सुनका कोइनहरू। So guys, shop and win gift rupees up to 40 lakhs. Okay, so welcome to the last question. एकचोटि जोरदार ताली दिउँ हाम्रो एक्लो टिमलाई। ए
Thank you.
ल अब फिल भयो भने अडियन्स जस्तो फिल भयो नि तपाईँलाई।
बल फिल भयो।
अडियन्स थाहा हुनु भएन कि हाम्रो अडियन्स छैन त्यति धेरै भनेर तपाईँलाई हुन्छ नि, तपाईँलाई त यति होइन। एनिवे स्वागत छ तपाईँहरूलाई, स्वागत छ, स्वागत छ, स्वागत छ।
Thank
Thank you, thank you.
धन्यवाद।
you.
आमा कन्जेस्टेडै भएको छ नि तपाईँलाई, माइक्रोबसको लास्टमा बसेको जस्तो फिल भइरहेको छ कि तपाईँलाई?
छैन, ठिक छ, एकदम ठिक छ।
गुरुजी पिसाब लाग्यो गाडी रोक्नु भने जस्तो। ओके, सो एक्लो फिल्म सुरुमा त एक्लो ट्रेलर हेर्नुभयो तपाईँहरूले, सबैजनाले हेर्नुभयो है, कस्तो लाग्यो तपाईँहरूलाई? एकचोटि ट्रेलर गयो भने एकचोटि जोरदार ताली चाहिँ दिनुपर्छ होइन। I think million पुग्यो ट्रेलर पनि होइन, हामीले सबैले हेऱ्यौँ ट्रेलर बवाले बनेको छ होइन। सो यसको लागि त अब धेरै जति हजुरहरूलाई कङ्ग्रेचुलेट गरे पनि पुग्दैन, तर तपाईँहरूलाई चाहिँ कस्तो फिल भइरहेको छ अहिलेको टाइममा आएर? मुभी रिलिज हुँदैछ चाँडै, कहाँबाट सुरु गरौँ त म? तपाईँबाट सुरु गरौँ न, तपाईँले यत्रो अघि त बाहिर त बोले बोले हुनु त यहाँ चाहिँ।
मलाई बोला माइकै लाग्यो मैले।
प्रदीप दाइसँग सुरु गर्छु ल, कस्तो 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 अनुभव भइरहेछ?
राम्रो अभियसली, तर मलाई चाहिँ यहाँ युथको सपोर्ट पाएको देख्दा चाहिँ एकदम खुसी लाग्यो। इन्टेन्सन नै त्यही हो, अस्ति हामीले भने जस्तो बाटो खोलेको मात्रै हो, सुरुवात हो। धेरै जज नगरिदिनु होला, क्रिटिसिजम दिनु अफकोर्स सुन्न सक्छौँ, थिक स्किन छ, सुन्छु पनि, तर बाटो खन्ने मान्छेलाई चाहिँ अहिले चाहिँ सपोर्ट चाहिँ गरिदिनुहोस्।
यो त धेरै थोरै बोल्नु भयो तपाईँले यार, अघि चिया खाँदा कति बोल्नु भएको तपाईँले,
प्रोग्रामको लास्टमा भन्नुपर्ने चिज फर्स्टमा भन्दा अब सकाएर जान
प्रेसर बनाइदिनु भयो यार तपाईँले यार।
के गर्ने अब, जाने हो कि क्या हो?
होइन,
के भन्नु न, हामीले यति मिहिनेत गरेका छौँ, अहिलेसम्म नेपाली मुभी इन्डस्ट्रीमा यस्तो बनाएको छैन हामीले, धेरै यस्तो के भन्नु न यार, डाइरेक्टर भएर त
जति बोल्यो
सब होइन त, त्यस्तो डाइरेक्टरले त नर्मल त्यस्तो भन्छ नि त, एकचोटि हलमा गएर हेर्नै पर्ने मुभी हो यो भनेर टाइप्सको।
पहिला तपाईँ सिकाउनु, म बोल्नु, हामी बोल्नुभन्दा पहिला, त्यसपछि हामी भन्छौँ।
तपाईँलाई सुरुमा माइकै समाउनु सिक्नुपर्छ जस्तो भयो यार।
ए सरी।
होइन, यस्तो जति बोल्यो नि मेरो क्लिप काटिने हो, हिरो हिरोइनको राखिने हो होइन।
काटिँदैन काटिँदैन सर, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन सर, त्यस्तो हुँदैन।
होइन होइन, सिरियसली भन्नुपर्दा चाहिँ प्रेसर आउँछ, प्रेसर पऱ्यो होइन। त्यो म फिल्म हेर्न जानु भन्ने बेग चाहिँ गर्दिनँ, किनभने मलाई हाम्रो यो अहिलेको यङ जेनेरेसनको मलाई के कन्फिडेन्स छु भने चाहिँ हामी माग्ने जेनेरेसन होइन। तपाईँ बच्चादेखि नै आइप्याड आइफोन चलाएको इन्फर्मेसन भरपूर्ण भएको जेनेरेसन हो। मेरो जेनेरेसनमा मलाई लाग्थ्यो कि मलाई टन्न सबै कुरा थाहा हुन्थ्यो होइन, तर म 30 वर्ष भएको इन्फर्मेसन हजुरलाई 15 वर्ष हुँदा थाहा छ कि। सो हजुरलाई मैले गएर बेग गरेर हेरिदिएँ भनेर केही काम गर्दैन, त्यो is deaf इयरमा मात्रै फल गर्छ होइन। तर यो फिल्ममा चाहिँ मैले अघि भनेको एक्लोको रमाइलोपन के छ भने एउटा यो भर्स क्रिएट गर्न खोजेको हो। हामीले मार्भल हेर्छौँ, हामीले डिसी हेर्छौँ होइन, सुपरम्यान भन्छौँ, ब्याटम्यान भन्छ, स्पाइडरम्यान भन्छ, तर कता कता हेऱ्यो भने त्यो सबै हाम्रो हिन्दू ग्रन्थबाट इन्सपायर गरे पनि हुन्छ कि त्यो कुराहरू सबै। सो हामीले पनि यो एक्लोमा चाहिँ एउटा साइफाई अलिकति मिथिकल एलिमेन्ट मिक्स गरेर चाहिँ हाम्रो एउटा नेपालीपन तर इन अ हलिउड प्रेजेन्टेसनमा, त्यो भन्दा फेरि प्लिज AAA हलिउडसँग कम्पेयर नगर्नु एगेन भनिरहेको छु मैले, स्किल्स नभएर होइन, बजेट नपुगेर हो। तर फेरि त्यो भनेर हामी मेकर्सको एक्सक्युज चाहिँ भनेको होइन, तर जस्ट सुरुवात हो। फिल्म आएपछि हेर्नुहोस्, हेरेपछि म फेरि बोलाउनुहोस् बरु म आउँछु, वान बाई वानसँग राखेर के के क्रिटिसिजम छ, एप्रिसिएसन छ सुन्छु म, किनभने हजुरको फिडब्याकबाट नै म मेकर जस्तो मान्छेले सिक्ने हो। तर अहिले चाहिँ म जहाँ जहाँ जान्छु हजुरको त्यो सपोर्ट देखेर इभन सानो ताली सुन्दा पनि खुसी लाग्छ कि, किनभने I think हजुरले त्यो चाहिँ एप्रिसिएट गरिदिनु भएको हो। अनि युट्युबमा जति पनि कमेन्ट आउँछ नि, के भिएफएक्स गराएको, एआई गरेर गरेको भन्नेवाला कमेन्टहरू हुन्छ नि त होइन, मनमा अलिअलि त पर्छ साँच्ची, नजाने किन भन्दा अलिअलि त पर्छ, तर एउटासँगको लागि अर्को 5वटा पोजिटिभ कमेन्ट आएको छ कि, अनि मैले चाहिँ त्यसलाई नै एक्लोको चाहिँ माया मानेर एक्साइटेड भएको छु।
दामी हो, ल दामी दामी हो। प्रदीप दाइ के छ हजुरको चाहिँ एक्सपिरियन्स, अनुभव, कतिको एक्साइटेड, कतिको नर्भस?
एक
अघि एउटा तपाईँ सुन्नु अघि चाहिँ एउटा अस्ति एउटा हेरेको थिएँ मैले, यो फिल्म चलेन भने कमेडी सोमा गयो भने फेरि उडाउँछ के भन्दै दुःख पोख्दै हुनुहुन्थ्यो तपाईँले। एउटा कहाँ इन्टरभ्यूमा तपाईँले भनिरहनु भएको थियो के अरे अब फेरि यो इनकेस अब सोचे जस्तो भएन भने फेरि कमेडी सोमा गयो, त्यसोमा फेरि 5 वर्ष रोज खानुपर्छ भन्ने तपाईँले एउटा कहीँ भन्नुभएको थियो होइन।
हो, ए हो,
त्यस्तो आतङ्क छ है कमेडियनहरूको?
एकदम एकदम। तर होइन, मलाई त रमाइलो लाग्छ त्यो। कस्तो नि अझ आजभोलि चाहिँ अझै मान्छेहरू बढी सेन्सिटिभ भयो कि जस्तो लाग्छ, एकदम अफेन्सिभ भइहाल्ने। जोक भनेकै केही केही कसैले कसैलाई उडाउने त्यही त हो नि होइन।
वा thank you, thank you यार, कसम हो हामीले यही भन्नु खोजेर हाम्रो पत्याउने क्या कुरा, अलि चलेको एक्टरले भनेपछि त पत्याउँछ नि भन्ने कुरा हो दाइ।
जोकलाई चाहिँ जोकको तरिकाले लिन पऱ्यो।
प्लिज
अनि त्यही होइन, म त ओपन छु त्यस्तो चिजको लागि। म चाहिँ होइन, खासै रिस उठ्दैन,
रिस उठ्दैन कहिले तपाईँलाई रोस हुँदाखेरि त्यो नचल्ने फिल्महरूलाई लिएर भन्दाखेरि यताउता?
होइन रिस उठ्दैन, चलेन त चलेन, अब के गर्ने, त्यस्तो हुनसक्छ, नचल्न सक्छ होइन। अब कुनै पनि हलिउडको, कुनै पनि बलिउडको या कुनै पनि नेपाली एक्टरको सक्सेस रेट हेर्ने हो भनेदेखि 10%, 20%, 30% हो क्या एट म्याक्स होइन। फिल्म मेकिङ भनेको चाहिँ अब यहाँ त सबै एक्टर्सहरू नै हुनुहुन्छ, फिल्म डेफिनेटली डिरेक्टर्स मिडियम हो क्या, हामीहरू त टुल मात्र त हो नि होइन। अनि सबै कुरा मेरो कन्ट्रोलमा थिएटर भएदेखि चाहिँ ल स्टेज डिरेक्टरले जतिसुकै सिकाए पनि थिएटरमा गएर एक्टरले जे गर्दै पनि उसको कन्ट्रोलको कुरा भयो होइन।
Right right right
थिएटर चाहिँ एक्टर्स मिडियम भयो, फिल्म त अल्टिमेटली डिरेक्टर्स मिडियम हो। अनि अब हामीले जतिसुकै आफ्नो पार्टबाट मेहनत गरे पनि अरू धेरै कुराहरू हुन्छ। सो फेरि बिसाइड्स that त्यो कस्तो पनि हुन्छ नि, अब सबैलाई पनि थाहा छँदैछ नि फिल्म मेकिङमा त अब कति चिजहरू हामी कम्प्रोमाइज भएर काम गर्नुपर्ने हुन्छ, कुनै क्लिक गर्छ कुनै क्लिक गर्दैन।
right right.
त्यही भएर हिट फ्लपले चाहिँ डजन्ट म्याटर, आफ्नो काम चाहिँ अप्रिसिएट भयो कि भएन भन्ने कुरा हो मोस्टली।
अब एक्लोलाई लिएर चाहिँ के छ हजुरको धारणा?
एक्लो यस्तो छ, एक्लोमा चाहिँ अगेन त्यो त्यस्तो मलाई त्यो हिट फ्लपको त्यस्तो टेन्सन थियो भनेदेखि म एकदम सेफ जोनमा बसेर काम गर्थेँ होला। आफ्टर प्रकाश प्रेमगीत 3 पछाडि चाहिँ at least what I believe is मसँग एउटा सेफ्टी नेट छ, एक दुईवटा तलमाथि भइहाल्यो भने पनि सेफ्टी नेट भनेको खस्यो भने पनि म ग्राउन्डमै पुग्दिनँ, मलाई बिचमा होल्ड गर्ने चिजहरू छ होइन।
के हो यो सेफ्टी नेट चाहिँ कस्तो अलिकति स्क्रिप्ट वाइज मुभी वाइज भन्नु?
Not just script wise अडियन्सले माया गर्नुहुन्छ, मेरो सेन्स चाहिँ के भने एउटा दुइटा फिल्म बिग्रेर मलाई त्यति धेरै असर परिहाल्छ जस्तो लाग्दैन, तर एउटा दुइटा चिज क्लिक हुँदाखेरि चाहिँ फेरि त्यसको एकदम एक्सपोनेन्सियल ग्रोथ हुन्छ जस्तो लाग्छ। जस्तै एक्लो जस्तो चिजहरू आयो भने होइन, बिचमा मैले गरेको ट्रायल नै हो।
वाउ,
मैले पहिला 4 वर्ष लगाएर एउटा फिल्म गरेँ अनि एक वर्षमा 4वटा फिल्म गरेँ। त्यसको यो चाहिँ अब एक्सपेरिमेन्ट हो, पार्ट अफ एक्सपेरिमेन्ट हो। अनि अब यही राइट यही रङ भन्ने अप्रोच छ जस्तो लाग्दैन फिल्म मेकिङमा। अनि एक्लोको कन्टेक्सको कुरा गर्ने भने चाहिँ अघि उहाँले भने जस्तो एक्लो चाहिँ टोटली त्यो लिगभन्दा बाहिरको कुरा हो होइन। रेस ट्र्याक भइसकेकोमा चाहिँ रेसमा चाहिँ फर्स्ट सेकेन्ड थर्डको कुराहरू होला होइन, जजहरू होला।
त्यो त
तर अब यो चाहिँ अहिलेको नेपालको कन्टेक्समा डोजर त एकदम फेमस छ, मैले रिपिटेडली भनि पनि रहेको छु होइन। अब डोजर चाहिँ स्लो भयो भनेर कम्प्लेन गरेर त भएन नि त होइन, त्यो ट्र्याकै छैन, उसको त कामै खन्ने हो होइन।
हो हो हो।
अब खास फेरि साइफाई साइफाई भनेर हल्ला पनि भएछ एक्लो होइन। खास साई प्रदीप साईले चाहिँ फिल्म बनाउँदाखेरि चाहिँ होइन साईको फिल्म भएको त्यो साई फिल्मको चाहिँ सर्टकटमा साइफाई भयो जस्तो लाग्यो
ए हामीले गलत बुझिरहेको रहेछौँ नि त त्यसो भए त। ए ओके ओके।
होइन। अनि अब आफैमा साईले चाहिँ अलिकति फिल्म ट्राई गरेको त्यो साइफाई भएको हो कि जस्तो पनि हुनसक्छ होइन। अनि होइन त्यो चाहिँ अब जोक्स अपार्ट, त्यो फिल्मलाई चाहिँ जज गर्न मिल्दैन मेरो विचारमा होइन।
Because it's totally a new.
त्यो चाहिँ एउटा Experiment नै हो, तर कस्तो छ भने यसको रिजल्टले चाहिँ अरू धेरै कुराहरू डिटर्माइन गर्छ। अब यस्तो चिजहरू बनाउने कि नबनाउने होइन, वर्ल्ड सिनेमामा चाहिँ कस्तो खालको फिल्मले रिप्रेजेन्ट गर्ने नेपाललाई भन्ने कुरा, त्यही हो, एक्सपेरिमेन्ट हो। त्यसपछि जे पनि हुनसक्छ होइन। एक्सपेरिमेन्टमा त अब राइट भन्ने पनि हुँदैन, रङ भन्ने पनि हुँदैन, एक्सप्लोर गर्ने
हजुरको इन्स्टिङले चाहिँ के भन्छ? अब हजुर त
इन्स्टिङले।
इन्स्टिङले के भन्छ? किनकि टन्नै मुभीहरू अहिले आइ पनि रहेको छ, हजुरकै अब दुई तिनवटा कति हिट पनि भइसक्यो होइन। त्यो एउटा तपाईँले जज त गर्न सक्नुहुन्छ नि एउटा स्क्रिप्ट वाइज, मेकिङ वाइज, एउटा त्यो इन्स्टिङले के भन्छ हजुरलाई चाहिँ?
म चाहिँ कन्फिडेन्स, मेरो कन्फिडेन्स चाहिँ के हो भने इन्टेन्सन राइट हुनुपर्छ भन्ने जस्तो लाग्छ होइन। कहिले पनि अब त्यो फिल्म साइन गर्दाखेरि नै मैले चाहिँ यो फिल्म हिट र फ्लप हुन्छ या यो मान्छे क्यापेबल छ कि क्यापेबल छैन भनेर जज गरेर स्क्रिप्ट सुनेर स्टोरी सुनेर गर्दिनँ होइन। यो मान्छेको इन्टेन्सन ठिक छ कि छैन, उसलाई चाहिँ फिल्म मेकिङ कस्तो छ, उसले पैसा कमाउन बनाउन आएको हो कि पपुलर हुन बनाइरहेको हो कि या साँच्चीकै उसलाई चाहिँ केही चिज भन्नु छ, त्यो इन्टेन्सनमा डिपेन्ड हुन्छ होइन। अल्टिमेटली फिल्म मेकिङ त टिमवर्क हो क्या होइन।
वा
अनि
पुरा साइकोलोजी पढिदिने हो तपाईँले पुरै फर्स्ट मिनटमा यसले किन चाहिँ भनेर जस्तो।
इन्टेन्सन थाहा हुन्छ नि होइन, इन्टेन्सन थाहा भइहाल्छ मोरलेस होइन। अब यो मान्छेको नियत के हो त भन्ने, अनि उसलाई चाहिँ राम्रो फिल्म बनाउनु छ भनेदेखि चाहिँ म सपोर्ट गर्छु, त्यति हो मेरो थट। इन्स्टिङ के भन्छ होला, इन्स्टिङ भने नि जे भने पनि त्यही नै हो।
होइन मुभीलाई लिएर चाहिँ भनेको मतलब मान्छेको ओपिनियन कस्तो आउला भनेर टाइप।
यो मुभीमा चाहिँ कस्तो लाग्छ भने अघि भने जस्तो एभाटारहरूसँग कम्पेयर गर्न त भएन होइन, त्यो बजेटको कुरा भयो, तर आइडिया हुन्छ। No army can withstand an idea whose time has come भन्छ। जुन सोचको समय आएको छ त्यो सोचलाई चाहिँ आर्मीले पनि छेकेर छेक्दैन अरे, आइडिया भनेको त्यति पावरफुल हुन्छ होइन। यो फिल्मको आइडिया स्ट्रङ छ। पोस्ट एपोकालिप्स फिल्म हेर्ने, डिस्टोपियन वर्ल्डको फिल्म हेर्ने मान्छेहरूले चाहिँ पैसा हालेर मात्रै फिल्म बन्ने होइन क्या, पैसा फ्याक्टर हो, तर त्योभन्दा अझै स्ट्रङ्गर चिज भनेको चाहिँ आइडिया हो होइन, क्रिएटिभिटीको कुरा हो। अब जस्तै बरिड भन्ने फिल्म हेरेको होला यहाँनिर, 127 आवर भन्ने हेरेको होला, हलिउडले बनाएको फिल्म पनि त एउटै ठाउँमा हात अड्केको छ, 2 घन्टा त्यहाँ अड्केको अड्केको छ, फिल्म बनाएको छ नि त होइन।
छ हो।
It's ultimately all about screenplay, कसरी प्रेजेन्ट गर्छ, इन्गेज गर्छ कि गर्दैन, त्यो सबै फ्याक्टरहरू छ। तर अलरेडी प्रिअकुपाइड माइन्डमा चाहिँ गयो भनेदेखि अब साउन्डमा के अरे आँखा फुटेको गोरुले सबै हरियो मात्रै देख्छ भने जस्तो अलरेडी एउटा त्यो पर्सेप्सन लिएर गयो होइन। अब यो चाहिँ नेपाली फिल्म हो, यो चाहिँ झुरै हुन्छ भन्ने पर्सेप्सन, साइफाई भने चाहिँ यसमा चाहिँ अलिकति स्टार वार जतिको त चाहिहाल्यो नि, ड्युन जतिको त चाहिहाल्यो नि भनेर पर्सेप्सन लिएर गयो भनेदेखि चाहिँ त्यो मिट नहोला। तर नेपाली बजेटमा यतिको बनाएको छ भन्ने कतिको बनाएको छ भन्ने पर्सेप्सनमा गयो भने चाहिँ तपाईँको एक्सपेक्टेसन भन्दा नि बियोन्डको चाहिँ पाउनुहुन्छ होइन, त्यो बजेटको हिसाबले।
एक्ज्याक्टली
अनि त्यसबाट कन्क्लुजन चाहिँ के आउँछ नि, ओहो यो मान्छेले यतिको रिसोर्सेसमा यतिको बनायो भने अझै बढी उसलाई एम्पावर गर्यो भने उसले झन् कति चिज बनाउन सक्छ होला त, कत्रो चिज बनाउन सक्छ होला त होइन भन्ने कुरा चाहिँ म कन्फिडेन्ट छु।
राइट, सही हो सही हो, दामी दामी दामी। कतिवटा वर्डहरू चाहिँ मैले बुझिनँ क्या, उहाँले
ए
अरे के हो यो गोल गरेर मलाई।
त्यही भएर
एनिवे बेनिसाजी के छ हाल खबर तपाईँको?
हजुर, सब ठिक छ।
हजुरलाई चाहिँ कस्तो लागिरहेछ यस्तो नयाँ किसिमको मुभी फर्स्ट टाइम नेपालमा बनिरहेछ अनि being part of it कस्तो लागिरहेछ?
हजुर, फर्स्ट time खुसी लागिरहेको छ, गर्व पनि लागिरहेको छ यस्तो फिल्मको पार्ट बन्न पाएँ होइन। अनि जहिले पनि मेरो करियरको ट्राजेक्टरी हेर्ने हो भने चाहिँ जहिले पनि नयाँ नयाँ चिज केही हुन्छ भने म त्यसमा हुँदो रहेछु कि त्यो
अस्ति जेनजी आन्दोलनमा त हुनुहुन्थेन नि तपाईँ?
तपाईँ हुनुहुन्थ्यो।
सरकारी नयाँ बनायो बेला तपाईँ धेरै त।
हजुर,
अनि नयाँ नयाँ चिजहरूमा चाहिँ हजुर हुनुहुन्छ।
हजुर, त्यो कारणले गर्दाखेरि चाहिँ अब यो फिल्ममा पनि जतिखेर मलाई यो स्क्रिप्ट सुनाइयो त्यतिखेर चाहिँ केही डिफ्रेन्ट चाहिँ हुनुपर्छ र जुन नेपालमा अहिले परम्परागत सिनेमाहरू बनिरहेको छन् त्यसलाई चिर्न सक्ने सिनेमा चाहिँ यो बन्छ। र अर्को कुरा भनेको अहिलेको जेनेरेसन हेर्ने हो भने वर्ल्ड सिनेमा हेर्नुहुन्छ कि उहाँहरूले ओटिटी प्लेटफर्मले गर्दाखेरि यति इजी भइसक्यो, यति उहाँहरू नजिक पुग्नु भएको छ कि उहाँलाई हरेक जनराको फिल्महरू थाहा छ। अनि त्यो कारणले गर्दाखेरि नेपालमा चाहिँ किन बन्दैन त यस्तो खालको सिनेमा? अनि कहिलेकाहीँ चाहिँ हामी के भन्छौँ भने नेपालमा चाहिँ यस्तो खालको सिनेमा बन्दैन या प्रयास गरियो भने पनि नेपालीले कस्तो बनाएको होला भन्ने खालको पनि हजुर हेरिन्छ।
अलिकति लुक डाउन गरेर हेरिन्छ है नर्मली।
त्यो कारणले गर्दाखेरि चाहिँ यो चाहिँ अब मैले प्रदीपजीको पहिलाको फिल्महरू पनि हेरेको कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ बनाउन लागिराख्नु भएको छ, ट्राई पनि गरिराख्नु भएको छ र फेरि उहाँले युकेमा बसेर उहाँ आफै पनि उता हलिउडमा पनि काम गर्नुभएको हो होइन कति।
ओहो, यो कुरा त अघि चिया खाँदा भन्नु भएन नि त तपाईँले हामीलाई। सबै कुरा गर्नुभयो, युकेमा काम छैन, मोर्गेज तिर्नुपर्छ, रिसेसन लाग्यो, सबै भन्नुभयो, हलिउडमा काम गरेर सरले भन्नु भएन त यार। ठिक छ नि।
सो बिहाइन्ड the scene उहाँले काम गर्नुभएको थियो, उहाँको एनेक्डोट्स उहाँ आफैले सुनाउनुहुन्छ होला।
अहिले एकछिनमा सुनाउनुहुन्छ।
त्यही पनि उहाँले त्यहाँ पनि बेस बनाउन सक्नुहुन्थ्यो, तर नेपालमा नै बनाउँछु, नेपाली अडियन्सको माझमै जान्छु भनेर जुन एउटा सोच लिएर आउनुभयो त्यसलाई चाहिँ रेस्पेक्ट गरेर ओके म पनि यो पार्ट, यसको चाहिँ पार्ट बन्नुपर्छ भन्ने म आफूलाई फिल भएको हो।
Right,
र मैले अगाडि जोडेको कुरामा तपाईँले ठ्याक्क ब्रेक गरिदिनु भयो होइन।
sorry, I'm so sorry, I'm so sorry.
It's okay, you don't need to be sorry. So फर्स्टमा चाहिँ सुरुमा कालो पोथी आउँदाखेरि पनि म त्यसको हिस्सा भएको थिएँ कि, अनि सबैजनाले भन्नुहुन्थ्यो जस्तो एउटा हिरोइन भएर हुन्छ नि कलाकारलाई चाहिँ म जहिले पनि कलाकारको रूपमा चिनिन चाहन्थेँ कि मैले काम कस्तो गर्छु हिरोइन बन्ने भन्दा पनि। र त्यसमा मैले काम गरिराख्दाखेरि धेरैजनाहरूले क्वेसन गर्नुभयो किन अब गाउँको क्यारेक्टर गरिरहेको छ, त्यसले चाहिँ तिम्रो इमेजलाई या तिमी जस्तो खालको भोलि एज अ हिरोइन डिफ्रेन्ट खालको इमेज सेट हुनसक्छ भनेर भन्दाखेरि पनि त्यो प्रोजेक्ट चाहिँ केही हुनसक्छ भनेर नै मैले लिएको थिएँ।
गर्न गइरहेछ। राइट,
र त्यो प्रोजेक्टले सायद आजसम्म जुन एउटा यात्रा तय भयो, म चाहिँ एक्सिडेन्टल एक्टर भन्न रुचाउँछु कि आफूलाई। I never wanted to be an actor actor, तर म जहिले पनि डिरेक्सन चाहिँ गर्छु, म मेकिङमा चाहिँ आउँछु भन्ने र आएको मान्छे हो।
मतलब
अनि त्यसले चाहिँ ओके काम भनेको त यसरी गर्नुपर्ने रहेछ, सिरियस चाहिँ यसरी हुनुपर्ने रहेछ, सो म यदि कलाकारितामै आउँछु भने चाहिँ यतिको मेहनतले चाहिँ हुँदैन, सो आफ्नो क्राफ्टमा एभ्री डे काम गरिराख्नु पर्ने रहेछ भन्ने कुराहरू चाहिँ त्यो चिजले सिकायो। र आज जुन मैले त्यतिखेर पनि त्यो डिसिजन राइट थियो र अहिले पनि मलाई हेर्दाखेरि यो डिसिजन पनि राइट हो भन्ने लाग्छ कि। र जुन प्रकारको अहिले फिडब्याक आइरहेको छ, जस्तो एप्रिसिएसन पाइरहेको छु यो मुभीको मार्फतबाट, त्योबाट चाहिँ खुसी लागिरहेको छ।
हजुरको इन्स्टिङले पनि सही चलिरहेछ भन्छ
हजुर, खतरा हुन्छ जस्तो लागिरहेछ।
है, सही हो।
हजुर, Thank you.
ल दामी दामी। बिचरा कविताजीलाई कहिले बोलाउनु जस्तो भइरहेको थियो बिचरा, तिनजना पछि पाला आउँदाखेरि त पोडकास्टै सकिला जस्तो भइसक्यो क्या। तर होइन, कविताजीलाई जोरदार ताली दिउँ, because I think उहाँको पनि थोरै समयमा धेरै एक्सपिरियन्स, धेरै यात्रा भयो होइन।
अनि हजुरले
थोरै समय पनि नभन्नु, तर स्ट्रगल त पहिलेदेखि गर्नु भयो होला। बट then हजुर अब एज अ डान्सर आउनुभयो, त्यसपछि म्युजिक भिडियो गर्नुभयो, सगरमाथा पनि चढिदिनु भयो तपाईँले, अहिले फिल्म खेल्दै हुनुहुन्छ। कुन चाहिँ गाह्रो रहेछ, सगरमाथा चढ्न गाह्रो छ कि फिल्म खेल्न गाह्रो रहेछ खासमा? कुन चाहिँ गाह्रो लाग्यो तपाईँलाई?
दायाँ खुट्टा फर्स्टमा चाल्न सजिलो छ कि हिँड्दा बायाँ खुट्टा फर्स्टमा चाल्न सजिलो छ भने जस्तो क्वेसन पनि गर्नुभयो त हजुरले त।
ओहो,
ओ
के हो के हो भन्नु खोजेको के हो? मैले अहिले म यो पोडकास्ट फेरि रिपिट गरेर हेर्छु त। के
के थियो अरे त्यो डायलग? लेफ्ट भन्दा राइट चलाएछ, राइट भन्दा लेफ्ट।
होइन, हिँड्दाखेरि के फर्स्टमा राइट खुट्टा अगाडि चाल्दा सजिलो कि लेफ्ट अगाडि चाल्दा सजिलो भने जस्तो?
राइट भए राइट कुरा सार्ने, लेफ्ट भए लेफ्ट कुरा सार्ने,
दुइटै चाहियो नि त हिँड्नु त।
ए दुइटै चाहियो। तपाईँले भन्न खोजेको चाहिँ के हो बुझाउनु न एकचोटि हामीलाई पनि, यो त म्याथ क्वेसन।
होइन, हजुरले दुइटामा कुन सजिलो भन्नुभयो नि त नि। अनि अब दुइटा दुइटा डिफ्रेन्ट पार्ट हो।
ए भन्छ दुइटा दुइटा पार्ट हो भन्नु खोज्नुभएको तपाईँ। अनि मैले जोकिङले सोधेको कि खासमा तपाईँलाई, यस्तो यस्तो सिरियस पनि नहुनु न तपाईँ, पुरै आध्यात्मिक दुनियाँमा गइदिनु भयो यार, पुरै के भन्ने के भन्ने, मै अलिकति गाह्रो भए पछि चाहिँ के हो खास भन्नु त।
पसिनै आयो।
मलाई बसिनै आयो पुरै ओसोसँग बसे जस्तो भयो यार मलाई त। ल एनिवे, ल एक्लै कुरा गरौँ। कस्तो रह्यो हजुरको एक्सपिरियन्स? कतिको मेहनत, एक्टिङमा बढी मेहनत गर्नु पऱ्यो कि इङ्ग्लिस बोल्नुमा बढी मेहनत गर्नु पऱ्यो तपाईँ? किनकि I think तपाईँको मोस्टली इङ्ग्लिसमै डायलग गर्छ जस्तो।
केमा बढी मिहिनेत भयो? अब एक्सन त तपाईँले गरिहाल्नुहुन्छ होइन, किनकि
कमेडियनसँग चाहिँ बस्नुपर्छ भने हो रहेछ।
होइन त्यस्तो पनि होइन, तर होइन मैले होइन नर्मली सोधेको मैले खासमा तपाईँलाई चाहिँ कस्तो रह्यो एक्सपिरियन्स भन्नु न त हजुरको।
लास्ट टाइम पेले राइट खुट्टा चल्न सजिलो कि लेफ्ट खुट्टा चल्न?
राइट,
दुइटै गाह्रो भयो नि हजुर, दुइटै।
दुइटै गाह्रो है। तर यो मुभीकै कुरा गरौँ न, सरमा त चढिसक्नु भयो होइन, अब यसकै कुरा गरौँ। कस्तो रह्यो एक्सपिरियन्स एक्लो मुभी गर्दाखेरि?
भर्खर एक्सप्लोर गर्दैछु। मलाई साइन त धेरै गरियो महाभारत।
फर्स्ट मुभी हो र तपाईँको? के रे के रे के रे?
साइन धेरै गर्यो रे तर।
ए हो र बिचरा, ठिक छ ठिक छ। के रे?
सो त्यस्तो अब एक्टिङ फिल्डमा त्यस्तो मजाले एक्सपिरियन्स भएको छैन। अनि त्यसपछि यो इन्डस्ट्री, फिल्म इन्डस्ट्री मैले बुझेकै छैन नि त, अब भर्खर त भिज्दैछु होइन। अब अडियन्सको हिसाबले हेर्दाखेरि चाहिँ म एज अ पर्सन एकदमै त्यो साइफाई अनि त्यसपछि सुपर हिरो टाइपको क्यारेक्टर्सहरू हेरेर हुर्किया मान्छे हो। अनि फर्स्टमा मलाई इन्सपायर गरेको मुलान भन्ने क्यारेक्टरले हो क्या, डिज्नी प्रिन्सेस। अनि म 6 वर्षको उमेरमा थिएँ, अनि त्यो मुलान चाहिँ एकदमै फाइटर वुमन होइन, पुरा एक्सन गर्ने कमान्डो टाइपको। अनि त्यो हेरेर चाहिँ मैले सिकेको थिएँ, उसु जोइन गरेको थिएँ मैले होइन। सो यसो बुझ्दै जाँदाखेरि मुभीले, फिल्मले, कार्टुनले कति धेरै इम्प्याक्ट पार्दो रहेछ क्या मान्छेमा होइन। अनि नेपाली फिल्ममा खासै त्यस्तो इम्प्याक्टफुल चाहिँ इन्टरटेनमेन्ट हो, तर इम्प्याक्टफुलनेस नै मैले चाहिँ As an audience मैले चाहिँ भेटाएको थिएन।
दिनुभएको थियो नि तपाईँले चाहिँ as an audience.
निखिल दाईको चाहिँ हो है, फेरि निखिल सरको चाहिँ डेन्जर, उहाँले त्यो उडी उडी किक हाने देखेर म पहिला त्यो इन्सपायर भएर क्या म पनि लिटरली म तिन तलबाट हाम फाल्थेँ त्यस्तो त्यस्तो क्या।
धरर अबाड हाम्रो ए हो र,
मुभीले मान्छेहरूलाई इन्सपायर गर्छ क्या।
तिन तलबाट हालिदिनु तपाईँले?
अनि गरेको हाम्रो निखिल सरको मुभीहरू हेरेर त्यो एक्सन गर्नु मन लाग्ने होइन, त्यो उडी उडी किकहरू हान्नु मन लाग्ने।
आम्मामामाम।
तर यसो बुझ्दै जाँदा त्यो अनि आफू पछि गएर यही इन्डस्ट्रीमा भयो सोचेको थिएन यो इन्डस्ट्रीमा आउँछु भनेर। अनि त्यसरी अब मलाई कति धेरै क्यारेक्टर्सहरूले इन्सपायर गरेछ क्या लाइफमा, जस्तै ज्याकी च्यानको क्यारेक्टरले भयो होइन। अनि आफू पनि यही इन्डस्ट्रीमा आएँ नि त। अनि तर भिज्दै जाँदा सिक्दै जाँदाखेरि चाहिँ खासै इन्टरटेनमेन्टको लागि चाहिँ हो, तर इन्सपायरिङ त्यस्तो चाहिँ केही थिएन। अनि डेब्यू चाहिँ त्यस्तै गर्नु मन थियो आफूलाई, केही एउटा नयाँ इम्प्याक्टफुल अनि एक्स्ट्रा केही कुरा होइन।
के इम्प्याक्टफुल होस्।
अनि अल अफ अ सडन एक्लोको स्क्रिप्ट आयो होइन, विश्वास लागेको थिएन कि स्क्रिप्ट पढ्दाखेरि।
मलाई किन दिइरहेछ भनेर के?
नो लाइक यसरी स्क्रिप्टलाई कसरी एक्जिक्युसन गर्ने के हो नि, किन नेपालमा त मैले कति धेरै स्क्रिप्टहरू पढेँ आयो मौका
ए राइट राइट राइट,
डेब्यु एक्टरले पनि जज गरिदियो।
होइन।
उहाँलाई यो भन्नै मन थियो क्या यहाँ ठाउँ।
होइन यस्तो स्ट्रङ स्क्रिप्ट होइन। अनि पहिला पहिला नै स्क्रिप्ट नपढाए त होइन, तर अनि सक भयो हेरेर झन् एरियल क्यारेक्टर त कसरी एक्जिक्युट गर्ने कि यो क्यारेक्टर त होइन, लेख्नु त लेख्या छ। अनि पछि कुराहरू हुँदै गयो, सबै कामहरू देख्दै गइसक्यो। सेटमा गएपछि अर्को दिमाग खराब होइन, त्यो कस्ट्युम सस्ट्युम सरले पुरै त्यो गियर्सहरू जर्मनीबाट लिएर आउनु भएर इच एन्ड एभ्रिथिङ जति जस्तो भनेको छ त्यस्तै भइरहेछ। तर you know Nepali इन्डस्ट्रीमा कति बजेट छ भनेर होइन। सो अब खरबौँको बजेटसँग कम्पेयर त गरेको थिएन मैले त्यतिखेर मुभी साइन गर्ने बेला। एउटा एक्सपेक्टेसन त थियो, तर एक्जिक्युसन गर्दै जाँदा गर्दै जाँदा त सक भयो। सबै साउन्ड सिङ्क गरेको छ, इभन त्यो डायलग्सहरू सबै पछि डबिङ केही गर्नु परेन
त सेट त म्यासिभै बनाएको जस्तो लाग्यो है मलाई है, म त्यो हेर्दाखेरि पनि।
हो नि। सेट माथि लोमान्थाङमा अब रकेट क्र्यास गराइदिनु भएको छ सरले, अनि सबै साउन्ड सिङ्कबाट भएको छ। अनि कस्तो एडभान्स सबै कुराहरू, मैले त फर्स्ट नै म त सक भएको थिएँ कि हेर्दाखेरि। अनि यस्तो
हाम्रो प्लानिङ चाहिँ अन्डर प्ले गर्ने हो कि ओभर प्ले गर्ने होइन, नराम्रो छ भन्दा अहिले
ए हो
दुइटा एजमा बस्दै दुइटा कुरा भइरहेछ है यहाँ होइन।
होइन, म मेबी होइन उहाँहरू एक्सपिरियन्स भएर, मेरो लागि त नयाँ हो नि त, मेरो त यो सबै नयाँ एक्सप्लोर भइरहेछ, त्यही माथि डेब्यू गर्दैछु, त्यसैले नि म अलिकति ओभर एक्जाजुरेट गरे होला या मेरो एक्सपिरियन्स ओभर भयो होला।
तर बिचरा उहाँको त मस्त मुभी ओ बबाल लाग्यो तपाईँलाई होइन?
बबाल मलाई त अति खतरा लागेको होइन। अनि त्यही माथि ट्रेलर निस्किसकेपछि आफ्नो ट्रेलरमा आफै मक्क परिरहेको थिएँ।
आफ्नैमा त रिपिटमा हो क्या फेरि पुरै। अरू को हो यार?
होइन त्यो होइन, त्यस्तो फेरि आफूले आफूलाई उयो गरेको पनि होइन, तर ओभरअल काम, ओभरअल टिम, ओभरअल जति पनि एक्जिक्युसन भएको छ, ओभरअल स्क्रिप्ट जस्तो आएको छ,
टप नच चाहिँ भएको छ।
For me yes.
Okay, त्यो पनि राम्रो हो सर। तपाईँ किन खासमा डाउन प्ले गराउनु खोज्नु? राम्रै बनाएछ त। तपाईँ त अहिले अन्डर कन्फिडेन्ट देखेँ क्या सर, त्यस्तो के के हो प्रदीप दाइ? तपाईँले के त्यही त मैले त उहाँलाई सोधेको, किन हाम्रो डाइरेक्टर साहब किन यस्तो अलिकति लोनमै बनाउनु भएको
दुइटा दुइटा प्रदीप, कुन प्रदीपलाई भने? ए
होइन यस्तो
किन? किन उहाँ अलिकति, किन एक्टरहरू त
एट टाइम्स
प्रड्युसर अरू नै छ।
कन्फिडेन्ट देखिरहेको छ यहाँ होइन भन्दै के के हो?
अब उनीहरूको पैसा गएको छैन के
होइन, तर
आउने आइहाल्यो, कन्फिडेन्टै हुन्छ नि।
जति हाम्रो कविताजीले भन्नुभयो त्यति हजुर पनि, किन हजुरले तपाईँको त अब टन्नै एक्सपिरियन्स छ मुभी गरेकोमा होइन, मेबी यो अब अलिकति फरक जनरमा बनेर हो, तर इन जेनरल त हजुरले त फिगर आउट त गर्न सकिन्छ नि प्रडक्सन लेभलदेखि लिएर।
होइन, यस्तो छ, मलाई एउटा के अरे राम्रो पनि पार्ट नराम्रो पनि पार्ट होइन। कस्तो छ भने जस्तै हाम्रो फुटबल म्याच भयो अरे मानौँ होइन, नेपाल र इन्डियाकोमा, अब मानौँ या इन्डिया त अझ त्यति स्ट्रङ छैन फुटबलमा, क्रिकेट म्याच भयो अरे नेपाल र इन्डियामा होइन, हामीहरू इन्डिया स्ट्रङ या पाकिस्तान स्ट्रङ या कुनै पनि इन्टरनेसनल कुनै पनि कन्ट्रीलाई चाहिँ चियर गर्दैन नि होइन, जिते पनि हारे पनि नेपाललाई नै चियर गर्छौँ नि त होइन, स्पोर्ट्समा त्यो हुन्छ। अनि जतिसुकै राम्री मान्छे अब के अरे ऐश्वर्या त नभनौँ, अझ उता रेखा अनि श्रीदेवीहरू चाहिँ हाम्रो आमाभन्दा राम्री हो भनेर त्यसलाई आमा भन्छु, आफ्नी आमालाई त आमा भन्दिनँ त भन्दैनौँ नि हामीहरूले होइन।
एक्ज्याक्टली,
हाम्रो चिजलाई त जहिले पनि हामीले सपोर्ट गर्छौँ नि होइन।
हो,
तर आर्टको चाहिँ कस्तो रहेछ भने आर्टको चाहिँ बाउन्ड्री छैन, बाउन्ड्री छैन भन्छ, लिटरली आर्टको चाहिँ बाउन्ड्री नै छैन जस्तो। नेपाली फिल्मभन्दा त त्यही हिन्दी फिल्म राम्रो छ, त्यही इङ्ग्लिस फिल्म राम्रो छ भन्छ यार होइन। त्यहाँ चाहिँ होइन, त्यही त राम्रो पनि हो, आर्टको बाउन्ड्री छैन भनेर मान्नु राम्रो हो, तर सँगसँगै नेपाली चाहिँ खतमै हुन्छ भन्ने चाहिँ कसरी भन्न सक्छौँ हामीहरू?
कम्पेरिजन गर्न सजिलो भइदिएको है।
किनभने हाम्रो रिसोर्सेसले के बनाइरहेछ, हाम्रो एक्सपर्टिजले, हाम्रो ग्रोथले, हाम्रो हिस्ट्रीले केसम्म गर्न सक्ने क्यापेसिटी छ त हाम्रो भन्ने कुरा चाहिँ हामी किन जज गरिरहेको छैनौँ? स्पोर्ट्समा अरू फिल्डहरूमा धेरै ठाउँमा चाहिँ हामी नेपाल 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 भन्छौँ,
जति नै नराम्रो खेले पनि या स्ट्रगलिङ फेजमा भए पनि हो, त्यो चाहिँ हो।
त्यहाँ हाम्रो टिमले हार्छ भन्ने थाहा पाए पनि हामी त्यहाँ गएर जित्ने टिमलाई चाहिँ सपोर्ट गर्दैनौँ हामीहरू होइन। तर फिल्मको केसमा चाहिँ हामीहरू या यस्तो फिल्म होइन भन्छ क्या।
हो हो हो, त्यो चाहिँ मेक सेन्स त्यो कुरा हो।
अब किन होला त? अब जस्तै इन्डिया जाँदाखेरि ल मानौ इन्डियामा के अरे डान्सको रियालिटी सोहरू हुन्छ, सिङ्गिङ रियालिटी सो हुन्छ, त्यहाँनिर नेपालीले जितोस् जस्तो लाग्छ। ए हाम्रो नेपालीहरूभन्दा त त्यो बाहिरको खतरा हो भन्दैनौँ नि हामीहरू होइन र।
हो हो हो, मुभीमा चाहिँ अलिकति बायसनेस रहेछ है,
अब तर त्यही हो, मुभीमा चाहिँ किन त्यस्तो भन्छ? हामीसँग भएको प्रोभाइडेड चिजहरू रिसोर्सेसहरूमा किन हामीहरू चाहिँ छौँ या अब खै I don't know,
at least यतिको पुल अफ गर्यो भन्नेवाला त्यो है।
हो त्यो एङ्गलबाट चाहिँ किन हेरिँदैन भन्ने जस्तो लाग्छ। अब त्यो कन्टेक्स्टमा चाहिँ कुरा गर्दाखेरि चाहिँ अन्डरप्ले गर्न खोजेको होइन, तर खुब ठुलो कुरा गर्थिस् त भन्ला भन्ने चिन्ता होइन।
हो, त्यो पनि अलिकति हो।
अनि त्यसपछि त्यो भन्ला
भोलिको दिनमा मुख पनि देखाउनु पऱ्यो बजारमा।
होइन। त्यही भएर जस्तै हामीले 10 गोल खाएर आयो भने पनि होइन, खुब फुटबल खेल्न गएको थियो भनेर भन्दैन नि होइन।
10 गाइस भन्दा भन्दैन हो।
बेटर नेक्स्ट टाइम हामी अर्को पालि जित्छौँ भनेरै आउँछौँ नि त होइन। फिल्ममा चाहिँ यो पालि ठिकै छ, अर्को पालि झन् बेटर बनाउनुपर्छ होइन भन्छ होइन।
गेम हार्यो भने मन जित्यो भन्ने टाइपको क्या यहाँ त।
ल त हामी इन्टरनेसनल गेम छोडिदिउँ, म जौलखेल साइडको जौलखेल र यता मनाङ मर्स्याङ्दी पर्ला, पुलिस क्लब पर्ला होइन, चियर गर्दाखेरि त हामी हाम्रो क्लबलाई गरेर हुन्छौँ, हाम्रो ल स्टेट वाइज अहिले एनपिएल भयो हाम्रो स्टेटलाई सपोर्ट गरेर हुन्छ। त्यो लोयल्टी फिल्ममा चाहिँ किन छैन? नेपाली फिल्मप्रति त्यो लोयल्टी किन छैन होइन?
अलिक कम छ है त्यो चाहिँ।
सायद अब हाम्रो प्रब्लम हो कि हामीले चाहिँ यो नेपाली फिल्म हो भनेर यो नेपाललाई रिप्रेजेन्ट गर्ने चिज हो भनेर बुझाउन नसकेको हो कि भन्ने नै हो भनेदेखि जति पनि आर्ट फर्म छ, जस्तै पर्फर्मिङ आर्ट भयो, अनि त्यसपछि लिटरेचरको कुरा भयो, म्युजिक भयो, अब पेन्टिङ भयो, सबै आर्ट फर्मको सङ्गम स्थल भने त फिल्म हो नि त।
हो,
फिल्ममा चाहिँ म्युजिक पनि छ, लिटरेचर पनि छ, पर्फर्मेन्स आर्ट पनि छ, पेन्टिङ पनि छ, सबै चिज छ भनेपछि त मोस्ट मोडर्न आर्ट फर्म हो।
एभ्रिथिङ।
अनि यहाँ देखिने ल्यान्डस्केप, यहाँ देखिने मान्छे, यहाँ देखिने स्टोरिज त वर्ल्डको लागि त नेपाल देखिरहेको हो नि त होइन। त्यो नेपालीपन हामीले बुझाउन सकेका छैनौँ होला। फिल्म धेरै चिजहरू डिराइभ्ड स्टोरीहरू आयो होला होइन। त्यसपछि हामीले चाहिँ
अलिक ग्रान्टेडमा लिने डाइरेक्टरहरू प्रड्युसरहरू पनि आयो होला मेबी बिचमा।
चोर्यौँ पनि होला, पहिला धेरै स्टोरीहरू चोरेर एड्याप्टेड भर्जनहरू, इन्सपायर्ड चिजहरू हामीले धेरै गऱ्यौँ, अनि नेपालीपन भएन होला क्या।
होइन, त्यो त चोरी होला
एक्लो चाहिँ पक्का नेपाली मान्छे, नेपाली टिमले इन्टरनेसनल लेभलमा फिल्म लान सकिन्छ भन्ने अटेम्प्ट हो क्या। अनि डाउन प्लेको कुरा चाहिँ तर हाम्रो रिसोर्सेसमा, हाम्रो कन्सटेन्टमा बनाएको चिज हो होइन। त्यही भएर इतने पैसे में इतना ही मिल्ता है वाला सोचेर जानु पऱ्यो भन्न खोज्छ। त्यो लिमिटेसन सेट गर्न खोजेको कि धेरै एभाटारसँगै कम्पेयर, एभाटारकै कुरा गर्नुभयो, हाम्रो चाहिँ हिन्दू मिथोलोजीसँग चाहिँ धेरै इन्सपायर्ड छ भने एभाटार आउँदैछ होइन।
हो।
त्यसमा हेर्नु है, निलो निलो खालको क्यारेक्टर छ, त्यो चाहिँ एउटा ड्रागन जस्तो चरा जस्तो चढ्छ। यदि भन्ने हो भने विष्णुलाई हामीले निलो भन्छौँ, विष्णु गरुड चढ्छ भन्छौँ, काहीँ न काहीँ त एभाटार पनि त विष्णु पुराणबाट इन्सपायर्ड होला नि त होइन। अनि त्यसपछि
मलाई किनकिन यो लाइन त टिकटकमै जान्छ जस्तो लागिरहेको छ यार।
याद गर्नु न, तपाईँ हामी सोचौँ उनीहरूले चाहिँ इन्सपायर्ड भएर बनाउनु हुने। जेम्स क्यामरुनले चाहिँ विष्णुको कन्सेप्ट लिने, विष्णु भन्ने छ अरे त्यो किताबमा लेखेको, अनि त्यो चाहिँ निलो निलो छ अरे, अनि त्यो चाहिँ गरुडमा चढ्छ अरे।
त्यही हो।
ल ठिक छ, म एभटार बनाउँछु, त्यसमा निलो क्यारेक्टर बनाउँछु, त्यसलाई म चाहिँ ड्रागन जस्तो चिजमा उडाइदिन्छु भनेर एड भन्यो भने हामीले चाहिँ कल्की भनेर नाम राखेको, ए इन्डियाको चोर्यो, ए इन्डियाको चोर्यो। अब हेर्ने त्यो त हामीले हाम्रो चिज क्लेम गरेको पनि त होला नि त, हामीहरू पनि त यो पनि हाम्रो पनि हो नि त होइन र भन्ने यस्तो यस्तो खालको डेभिएसन छ क्या। त्यो न्यारेसन सेट गर्न पर्ने आवश्यक, त्यही भएर अलिकति फुक फुक के कदम राख्नु पर्ने भएर उहाँले चाहिँ त्यसरी भन्नुभयो। उहाँले चाहिँ त्यसरी
यो कुरा चाहिँ ठिकै हो नि, गोविन्दा लेभलको गफ त होइन, तर
कुन लेभलको
गोविन्दा गोविन्दा
होइन होइन एभटारमा अफर आएको थियो भन्ने होला, होइन होइन तपाईँ त्यो स्टोरी यस्तो छ, तपाईँले स्वस्थानीहरू पढ्नु भएको छ कि छैन?
अफकोर्स म त त्यहीँबाट आएको मान्छे, साँखुबाटै आएको मान्छे हो, साँखुमै हो, म साँखुकै हो नि त फेरि।
स्वस्थानीमा के हुन्छ? स्वस्थानी अस्ति भर्खर सागबाट आएको होइन, हो ल हेर्नु है, स्वस्थानीमा के हुन्छ, पहिला चाहिँ जलै जल थियो अरे, अनि एउटा कुन चाहिँलाई मारे अरे, अनि त्यहाँनिर चाहिँ पत्थर के अरे त्यो पृथ्वी ऊ भएर हुन्छ। अनि एभटारको सेकेन्ड पार्टमा पुरै फायर एन्ड ऊ त्यो कुन भर्जनमा पानी नै पानी भएको वर्ल्ड इमेजिन गराएको थियो नि त होइन।
फायर नाइस।
उनीहरू चाहिँ इन्सपायर्ड भएन, उनीहरू चाहिँ ध्यानबाट आएको होला त, उनीहरूले पढ्यो होला नि त काहीँ न काहीँबाट।
एक्चुली पार्ट 3मा त्यो गुन्डिनी क्यारेक्टर खेलेको फायर एन्ड एस, पार्ट 3मा होइन, पार्ट 3मा त्यो गुन्डिनी नै यहाँ काली भगवान्को इन्सपिरेसन पाएर गरेको कि उसले।
एभटारमा सिम्पली यस्तो के होइन, great people, great simply what I believe is great people don't do different things, they do things differently.
वाह,
Same चिज गर्ने हो तर आफ्नो तरिकाले गर्ने होइन।
सही हो, सही हो, हो हो,
हामीहरू पनि गर्न सक्छौँ है, हामीहरू पनि गर्न सक्छौँ, तर हामीहरूले चाहिँ अनि हाम्रो तरिकाबाट गर्न पाउनु पर्यो होइन।
पाउनु पर्यो एक्ज्याक्टली।
अहिले चाहिँ डराउन के परिरहेछ भनेदेखि फेरि
अनि कम्पेरिजन हुनु भएन भन्ने मेन कुरा त्यही हो दाइले भन्नु खोजेको पनि होइन, because yeah make sense, किनकि उनीहरू अब एउटा त हाम्रो भाषामै रेस्ट्रिक्सन छ नि त, भनेको हाम्रो फिल्म कति ठाउँमा पनि चल्छ होला र बढी चल्यो भने सिक्किम, दार्जिलिङ यताउता उस्तै पऱ्यो भने अब इन्टरनेसनल राइटमा नेपाली नै हेर्ने हो होइन, तर उनीहरूको त ग्लोबल छ होइन। सो त्यो कुराले धेरै कुरा रेस्ट्रिक्ट गर्छ नि त, because पैसा त्यहीँबाट आउनुपर्ने हो होइन। अनि त्यो सर प्लिज।
अब हजुरले त्यही कुरामा गर्नु पऱ्यो भने गोराहरूको फिल्म अलमोस्ट 180+ कन्ट्रीमा चल्छ होइन। उनीहरूले 400 मिलियन किन खर्च गर्न सक्छ, अनि हामीले नेपालमा त्यही फिल्म नेपाली फिल्म 400 रुपियाँमा र इङ्ग्लिस फिल्म 400मा किन हेर्न सक्छौँ भने उनीहरूको त 180+ कन्ट्रीमा चलेको छ नि त त्यो फिल्म त। हामी नेपालीले 400 मिलियनको फिल्म बनाउनु, 100 मिलियनको मात्र फिल्म बनाउनु परे पनि यो टिकटको अलमोस्ट लाइक 60,000 पुग्छ होला के। यदि जनताले 60,000 तिर्छ भने हामी पनि खर्च गर्छौँ नि त भिएफएक्समा, सेटमा, तर 3 करोड जनताले 60,000 तिरेर फिल्म हेर्न सकिँदैन। सो यो चाहिँ उनीहरूको बाहिरको फिल्म इन्डस्ट्रीले चाहिँ लास्ट 40-50 इयर्स दुःख गरेर चाहिँ त्यो राइट क्लेम गरेको कि म 180को कन्ट्रीमा चलाउन सक्छु, तर मैले ठुलो रिस्क लिन सक्छु।
राइट। उनीहरू फिल्म बनाउनुभन्दा अगाडि नै सेक्योर छ क्या बजेट ऊमा कि आफ्नो रेभेन्यू कसरी जेनेरेट गर्ने यताबाट भनेर होइन, के के हो इन अ वे हेर्दाखेरि
तर एगेन होइन, एगेन इन्डस्ट्री नेपाल जस्तो उहाँ पनि त्यही हो, 10%ले पैसा कमाउने, 90% डुबाउने हो। तर उनीहरू
प्रोपोर्सनेटली चाहिँ त्यही हो है। फेरि इन्डियामै पनि प्रोपोर्सनेटली हेर्ने भनेदेखि 10% फिल्म मात्रै सेक्योर हुन्छ, अरू सबै फ्लपै हुने होइन।
है।
हाम्रो पनि त्यही त नि, 100वटामा 50वटामा 5वटा हिट हुन्छ होला, त्यहाँ 1000वटामा 50वटा 100वटा हिट हुन्छ होला होइन।
तर डिफ्रेन्स चाहिँ के हुन्छ भने उता चाहिँ सरकारले चाहिँ ट्याक्स रिबेट सिस्टम त्यस्तो राखेर चाहिँ आफ्नो इकोनोमी, आर्ट्स, कल्चर प्रमोट गर्ने भनेर चाहिँ government strong enough to reinvest इन्डस्ट्रीमा के।
प्रोपोर्सनेटली चाहिँ त्यही हुन्छ।
राइट।
अनि उनीहरूको मेन एम फिल्ममा किन, कलामा किन इन्भेस्ट गर्छ भने उहाँले चाहिँ थ्रु that आफ्नो ब्रान्ड मर्चेन्डाइज सेल गर्छ। हामीले एप्पल किन कुल मान्न चाहिन्छ, किन अमेरिकाको हो नि त। एप्पल नेपाल गयो कसैले किन्थेन, हामीले आफूले किन्थेन।
जुम्लाको स्याउ किन्दैन अहिले यहाँ।
दुई तिनवटा कुरा, जस्तै अब हामी त सबै फिल्म फ्याटर्निटीकै पऱ्यौँ होइन, तपाईँहरू पनि एस्पायरिङ एक्टर्सहरू, हामीहरू अलरेडी काम गरिरहेकोहरू होइन। हामीले लोड चाहिँ दिनु हुँदैन अडियन्सलाई होइन, ए तिमीहरूले नेपाली फिल्म चाहिँ चलाउनुपर्छ, हामीले पैसा खर्च गर्छौँ तिमीहरूले उठाइदिनै पर्छ, होइन, त्यो चाहिँ होइन होइन। नेपालमा कन्टेक्चुअली कुरा गर्ने भनेदेखि बिलियन डलरको बनाएको फिल्म पनि त्यही 400 रुपियाँ, अनि 50-60 50 लाख 1 करोडको फिल्म पनि त्यही 400 रुपियाँ, अनि बलिउडको 8-10 100 करोडको फिल्म पनि त्यही 400 रुपियाँ होइन।
400 रुपियाँ।
As a consumer point of view, business student भएर बिजनेस पोइन्ट अफ भ्यूबाट हेर्ने भने त 400 रुपियाँमा मैले अप्टिमम युटिलाइज कसरी हुन्छ त, म त्यो खतरा प्रडक्टै किन्छु नि होइन र। अब नेपालको पोलिसी कस्तो हुनुपर्छ नि, जस्तै गाडी 15 लाखमा पाउने गाडी यहाँ 50 लाख पर्छ, किन 260% ट्याक्स हानेको छ लग्जरी गुड भनेर होइन। त्यो फिल्म पनि त लग्जरी प्रडक्ट हो नि त। इम्पोर्टेड फिल्ममा चाहिँ हामीले 260% ट्याक्स लगायो भने के हुन्छ, त्यो 1000 रुपियाँ पर्छ। पहिला सुरु त किनेरै ल्याउनु पऱ्यो, कमायो भने पनि सरकारले कमाउँछ 700-800 रुपियाँ चाहिँ होइन। अनि हामीलाई के हुन्छ, 300 रुपियाँमा नेपाली फिल्म पाउँछ, 500-700मा हिन्दी फिल्म पाउँछ, 1000-1500मा हलिउडको फिल्म आउँछ भनेपछि त अनि बल्ल मिल्यो कि होइन र?
अडियन्स सेग्रिगेट हुनुभयो, कुन कसले के हेर्ने हो भनेर।
अनि त्यसपछि इम्पोर्ट हुँदाखेरि पनि जरुरी फिल्महरू मात्रै इम्पोर्ट हुन्छ। 1000 रुपियाँ तिर्न, 1500 रुपियाँ तिर्न रेडी छ यो फिल्मको लागि भन्यो भने मात्रै आउँछ त्यस्तो फिल्महरू होइन। यस्तो यस्तो सानसानो पोलिसीमा चेन्ज गऱ्यो भने पनि नेपाली फिल्मलाई सपोर्ट हुन्थ्यो। त्यो चाहिँ गभर्मेन्टले गर्नुपर्छ, अडियन्सलाई लोड दिन भएन। अडियन्सले चाहिँ तिमीहरूलाई मैले फिल्म बनाएको थिएँ र भन्न पनि बेर हुँदैन त्यहाँनिर होइन। तिमीहरू हिरो बन्नलाई फिल्म बनाउने, त्यो तपाईँहरूलाई लोड दिन खोजाएन।
घर सुतेर बस भइहाल्यो भनेर।
हामीले चाहिँ एउटा कुरा के चाहिँ हुनुपर्छ भने नेपाल हामी डेफिनेटली इकोनोमिक हिसाबले सबै सोसियल हिसाबले ब्याकवर्डेड छ नि त होइन। हामीले जहिले पनि के भनिरहेछ, टुरिज्म बेच्ने, हाइड्रो बेच्ने भनिरहेछ नि त होइन। हामीले फिल्म चाहिँ किन बेच्न सक्दैनौँ त? सोच्नु है, कोरिया पनि त्यही 5-7 करोडको पपुलेसनको ठाउँ हो, हाम्रो पनि 5 करोड अराउन्ड नेपाली भाषी छ होइन। मलेसियामा जन्मेको नेपाली पनि छ, म्यानमारमा जन्मेको नेपाली पनि छ, अब झन् सेकेन्ड जेनेरेसन त युरोप, अस्ट्रेलिया, अमेरिकामा जन्मेको नेपालीहरू नै छ होइन। यदि फिल्मलाई हामीले प्रडक्टको हिसाबले हेर्ने हो भनेदेखि सबभन्दा खतरा डिजिटल प्रडक्ट त फिल्म हो, किनभने तपाईँको हामीसँग एकदमै अनहर्ड स्टोरिजहरू त छँदैछ होइन। फिल्म मात्र एउटा यस्तो प्रडक्ट हो जस्तो लाग्छ जुन जति कन्ज्युम गरे पनि सकिँदैन क्या। चौचौ बिस्कुट लुगा जेसुकै बनाउनु एकचोटि बनाउनुपर्छ, एकजनाले कन्ज्युम गर्छ त्यो सक्यो, फेरि प्रडक्सन गर्नुपर्छ क्या। फिल्म त एकचोटि प्रडक्सन गरेपछि 100 वर्षसम्म कन्ज्युम गर्दाखेरि पनि सकिँदैन। भनेपछि नेपालले किन त्यसमा लगानी नगर्ने, नेपालले फिल्म एक्सपोर्ट किन नगर्ने? कोरियनले चाहिँ फिल्म गीतहरू एक्सपोर्ट गरिरहेछ, अरू सबै देशले चाहिँ फिल्मलाई चाहिँ एज अ प्रडक्ट एक्सपोर्ट गरिरहेछ, हामीले चाहिँ किन नगर्ने? हामीलाई त गभर्मेन्टले पोलिसीमा पनि हेल्प गरेको छैन, इन्भेस्टमेन्ट त छोडिदिनु, एफडिआई पनि छैन, नेपाली फिल्ममा फरेन डाइरेक्ट इन्भेस्टमेन्टै छैन।
उसो भए सेन्सरसिपमै अड्काइदिन्छ फेरि होइन।
ए बनाउने बेलामै रोकाइदिन्छ होइन, सेन्सरमै रोकाइदिन्छ। भनेपछि हेर्ने पर्सेप्सनमै प्रब्लम छ, गभर्मेन्ट लेभलबाटै प्रब्लम छ, बनाउनेको पनि प्रब्लम छ, हेर्नेहरूलाई दोष दिएको होइन, तर हेर्नेहरूले माया चाहिँ गर्नुभएको छ होइन। 30 वर्ष 40 वर्ष अगाडि 2 वर्षमा एउटा फिल्म बन्थ्यो अरे होइन, आज त हप्तामै दुईवटा त मिनिमम रिलिज भइरहेको छ भनेपछि ग्रोथ नभएको होइन।
त्यो चाहिँ भइ नै रहेछ त्यो चाहिँ हो।
मैले फिल्म स्टार्ट गर्दाखेरि 10 वर्षमा 50 टाइम्स ग्रोथ भएको छ। रेमुनेसनको कुरा गर्ने भने मैले 1 लाख रुपियाँ लिएको फर्स्ट टाइममा, त्यसमा 1,25,000को त मैले लुगै किनेको होइन फर्स्ट फिल्म गर्दाखेरि होइन।
वाह
भनेपछि त्यो ग्रोथ त छ नि त, ग्रोथ नभएको होइन है, ग्रोथ पनि भएको छ।
वाह वाह वाह, राम्रो इन्भेस्टमेन्ट।
अनि नेपाली फिल्म चाहिँ तर एकदमै स्कोप चाहिँ छ है, सबै आफूले एउटा अप्टिमिस्टिक हुन चाहिँ सकिन्छ। त्यही हो, कमिङ डाउन टु the एक्लोमा भने चाहिँ के हो भनेदेखि राम्रो नराम्रो थाहा छैन, हाम्रो चाहिँ हो।
दामी। ल, हजुरहरूको धारणा के छ? म कविताजीलाई सोध्न चाहन्छु, हजुरको हुन त फर्स्ट मुभी हो, तर यो बायसनेसलाई कसरी हेर्नु भएको छ तपाईँले? जसरी के अरे दाइ, बाहिरको चाहिँ राम्रो, हाम्रो चाहिँ नराम्रो वाला त्यो बायसनेस छ नि।
हजुर,
आज अडियन्स पनि हजुर पनि कतिको नेपाली मुभी हेर्नुहुन्छ?
म त हेर्छु।
नेपाली मुभी हेर्नुहुन्छ?
हजुर, मैले अस्ति भर्खरै चाहिँ हाम्रो यो सुयोग दाईको हेरेको Jerry on the Top.
लास्टमा कुन हेर्नु भएको थियो? ए हाम्रो Jerry on top. मलाई जस्तो कि अहिले मलाई भन्ने मन लागेको चिज चाहिँ, जस्तो कि एउटा कुरा म तपाईँहरूलाई किन एप्रिसिएट गर्छु, it's completely urban movie, targeted for urban audience होइन। हो नि त, अरूले हेर्नु नमिल्ने त होइन, बट then basically यो अर्बन मुभी हो नि त। अनि अहिलेको सिनेमा ट्रेन्ड हेर्ने हो भनेदेखि अघि हामी कुरा गरे जस्तो गाउँमा गयो, लभ ट्राइङ्गल देखायो, जातभातको कुरा गऱ्यो, मोस्टली त्यो मुभीहरू अहिले आइरहेछ क्या। सो त्यसलाई धेरै मिल्क गरिरहेछ अनि अर्बनमा चाहिँ मान्छेहरूले इन्भेस्ट गरिरहेछ क्या। सो जेरी अन टपलाई मैले एप्रिसिएट गर्नु कुरा चाहिँ it's completely urban movie क्या, जुन चल्यो पनि होइन।
हो।
सो I think Pradeep दाइले चाहेको भए त्यही स्टोरी बनाउन सक्नुहुन्थ्यो होला होइन, कि के हो?
त्यो चाहिँ
फर सेफ साइड होइन। अब जस्तै प्रदीप दाईलाई त अब हामीले उमा हेरिसक्यो, पूजा सार्कीमा हेरिसक्यो त्यो क्यारेक्टरमा, त्यसले झन् अझ इन्हान्स गर्थ्यो होला त्यो मुभीलाई होइन।
जब
यो रिस्क किन लिनुभयो तपाईँले नेपाली जनताको लागि? तपाईँ
धमला दाइ जसरी किन यस्तो ढल्किँदैन
भन्नुहोस् प्रदीपजी।
होइन, यस्तो फिल्ममा कमर्सियल वर्ड युज गर्ने बित्तिकै हामी कला भुल्छौँ, पैसामा फोकस गर्छौँ होइन। तर त्यो पनि चाहिन्छ, पैसा कमाउने नै हो इन्डस्ट्रीको काम भनेको, पैसा कमाउने हो। तर त्यो चाहिँ प्रड्युसरको दिमाग हुनु पऱ्यो क्या। हामी एक्टर, तपाईँहरू एक्टर, म डिरेक्टर, राइटर, हाम्रो चाहिँ कला बचाउने थ्रु त्यो बजेटमा कसरी आफूलाई प्रेजेन्ट गर्न सक्छौँ। अफकोर्स रिस्क लिएर नलिकन एउटा सेफ फिल्म बनाउन सक्छु, तर म मरिकन बनाउँदैन त्यो फिल्म। मैले तिनवटा फिल्म तिनवटा जनरमा गरेको छु। मेरो होल लाइफमा फिल्म बनाउने मर्ने हो, म फरक फरक फिल्म बनाउने, द्याट्स मेरो एउटा आफूलाई इथोस हो है।
होइन, किनकि तपाईँको फिल्म स्टोरी हेऱ्यौँ भने लाइक गोर्खाबाट सुरु गर्नुभयो, त्यसपछि अन्तिम संस्कार, अनि त्यसको अहिले त्यो अलिकति त्यो सिनेमेटिक छ नि होइन, याद छ?
Of course छ नि। सो फर्स्टमा मलाई कुरा आउँदाखेरि मैले भने नि मलाई अलिकति प्र्याङ्क गरे जस्तो लाग्थ्यो भनेर। सो मैले सरको बारेमा पुरै रिसर्च गर्दाखेरि गोर्खा बिनिथ the bravery Amazon प्राइममा पैसा तिरेर हेर्नुपर्छ। मोर देन 80वटा,
ए हो, एमाजोनमा छ?
दुइटै फिल्म
ओए दामी हो त यार।
मोर देन 80वटा ल्याङ्ग्वेजमा डब छ।
ए नाइस।
अनि एट the same time अन्तिम संस्कार the last ritual त्यो पनि एमाजोन प्राइममा छ सरको। अनि त्यसको फिल्म पनि हेर्नु पर्दैन क्या एज एन अडियन्स होइन, पोस्टर मात्रै हेऱ्यो भने पनि कस्तो एडभान्स देखिन्छ क्या। अनि मलाई चाहिँ यस्तो मेकर यस्तो मेकिङको चाहिँ सानो मात्र भयो भने पार्ट चाहिँ हुनु मन छ भनेर जोडेको, तर एट the same time भाग्यमा एरियल रहेछ सब।
ठुलै रहेछ होइन।
तपाईँले अघि एउटा कुरा
भन्नु भन्नु के मिलाउने कुरा।
तपाईँले भनेको कुरामा जस्तै यस्तो फिल्म बनिरहेछ, यस्तो यस्तो बनिरहेछ अनि यस्तो बन्नुपर्छ भन्ने कुरामा चाहिँ म अलिकति कन्ट्राडिक्ट छ मेरो थट चाहिँ होइन।
Please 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 please.
मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि संसारमा कक्रोचको काम के हो,
हजुर,
कक्रोचको काम के हो, झिङ्गाको काम के हो होइन।
हामीले चिनेको कङ्ग्रेस भद्रगोल बाहेक केही खेल्दैन।
मेरो पोइन्ट चाहिँ के भने त्यसको यस्तो अन the spot हामीलाई डाइरेक्ट बेनिफिट नहोला होइन, तर इकोसिस्टममा त त्यसको काम छ होइन। त्यो इकोसिस्टममा
अहिले जुन यो चलिरहेको ट्रेन्डमा बन्ने फिल्मको कुरा गर्नुभयो भने तपाईँले
मैले फिल्ममा चाहिँ तपाईँले जुन अर्बन फिल्महरूमा बढी अटेन्सन छ त्यस्तो फिल्म बन्नुहुन्छ र त्यस्तो फिल्म बन्नुहुन्न, कस्तो फिल्म बन्नुपर्छ भन्ने कुरामा क्या, कस्तो फिल्म बन्नुपर्छ भन्ने कुरामा मेरो पोइन्ट भ्यू चाहिँ के हो, पोइन्ट अफ भ्यू चाहिँ के हो भने जस्तै हामीलाई के मनपर्छ के मन पर्दैन आफ्नो ठाउँमा छ होइन। हामीलाई फुड पनि आफ्नो प्रिफरेन्सेस हुन्छ, कलर आफ्नो प्रिफरेन्सेस हुन्छ, सबैको प्रिफरेन्सेस हुन्छ। फिल्ममा चाहिँ हामी एकदमै रेडिकल थट के राख्छौँ नि, आफूलाई मन नपर्ने फिल्म चाहिँ यो चाहिँ बन्नै हुँदैन भने जस्तो कुरा गर्छौँ। यो त्यो हो भने कक्रोचको त खासै काम छैन, तर कक्रोच किन यो हाम्रो उसमा एक्जिस्टेन्समा छ त इकोसिस्टममा होइन। कुनै पनि कुरा इकोसिस्टममा फिट छैन भने त्यो सर्भाइभै गर्दैन, त्यो त हामी सबैले पढेका छौँ होइन। सर्भाइभल अफ the fittest भन्छ नि, कुनै कुरा सर्भाइभ गरिरहेको छ नि त्यो it's fit enough to be in the ecosystem भन्छ नि। भनेपछि जस्तो पनि फिल्महरू बनिरहेको छ तिनीहरूले कमाइ पनि रहेछ, अझ हामीले बनाएको फिल्मभन्दा धेरै कमाइरहेछ भने चाहिँ त्यसमा प्रब्लम छ भनेर म मान्दिनँ मैले, किनभने त्यो फिट छ त्यही भएर त्यो सर्भाइभ गरिरहेछ।
हुनु हुँदैन भन्ने।
जुन कुरा फिट छैन सोसाइटीमा त्यो अब्सोलेट भएर जान्छ, त्यो हराएर जान्छ। हामीले भन्नै पर्दैन यो बन्नुपर्छ र यो बन्न पर्दैन भनेर, न हामीले बनाइरहेको फिल्म न अरूले बनाइरहेको फिल्म। यदि अडियन्सलाई मन परेन भने त्यस्तो फिल्म एकचोटि बन्ला, दुईचोटि बन्ला, थर्ड टाइम बन्दै बन्दैन होइन, त्यो इकोसिस्टमबाट आउट भइहाल्छ। अब हाम्रो फिल्मको चाहिँ कुरा गर्ने हो भनेदेखि चाहिँ गार्डनमा एउटा कुनै पनि फुलबारीमा एउटै टाइपको फुल भयो भने कस्तो देखिन्छ, एकदम रङ्गी बिरङ्गी थरी थरीको फुल भयो भने कस्तो देखिन्छ त होइन। मलाई के लाग्छ त्यो भेराइटीमा नै त्यो गार्डन राम्रो देख्छ होला क्या।
मजा छ भन्ने टाइप छ।
अनि फिल्म भनेको त आर्ट हो, त्यहाँनिर चाहिँ गाउँ टाइपको फिल्म पनि बन्न पऱ्यो, हामीले बनाइरहेको जस्तो फिल्म पनि बन्न पऱ्यो, अर्बन फिल्म पनि बन्नु पऱ्यो, आर्टिस्टिक अप्रोचको फिल्म पनि बन्नु पऱ्यो। तर हेर्दाखेरि चाहिँ जे दिएको हो त्यसलाई त्यही एङ्गलबाट हेऱ्यो भने चाहिँ सजिलो हुन्छ क्या होइन। मलाई चाहिँ यस्तो खालको फिल्म हेर्न मन थियो, यसले यस्तो बनाएको छ यो त राम्रो होइन भन्ने त्यस्तो रेडिकल थट चाहिँ राम्रो हुँदैन जस्तो लाग्छ।
होइन, I think उहाँले चाहिँ खास उहाँको पोइन्ट चाहिँ के
okay, मिलाउनै कुरा
होइन, मैले अघि नै चाहिँ एउटा कुरा मैले अघि ठ्याक्क उसले कुरा गरिराख्दाखेरि चाहिँ सो राम्रो फिल्म र सफल फिल्म दुई फरक कुरा हो कि।
अनि उहाँले बोल्न गरिसक्नु भएको थियो, मैले फेरि यता हेरेँ।
कहिलेकाहीँ चाहिँ राम्रो फिल्म बनेर पनि नचलेको धेरै उदाहरणहरू छ नेपालमा होइन।
छ त्यो छ।
अनि अर्को चाहिँ सफल फिल्म भयो भन्दैमा त्यो चाहिँ ग्रामेटिकल्ली राइट, टेक्निकल एस्पेक्टबाट सबै राइट छ, यो फिल्म चाहिँ यो चाहिँ पर्फेक्ट फिल्म हो भनेर भन्न
कहिले स्टार भ्यालुले पनि पैसा उठाइदिन्छ नि होइन, त्यस्तो मुभीहरू त
हो, त्यो पनि हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ अब जस्तो नेपालमा कतिपय अवस्थामा चाहिँ प्रयासहरू नभएका होइनन् कि, नयाँ नयाँ जनरामा प्रयास नभएका होइनन्, तर त्यो चिजलाई दर्शकहरूले एक्सेप्ट गरिदिनु भएन।
जनरको मुभीहरू बनाउनलाई
किन भनेर भन्दाखेरि चाहिँ त्यो प्रिकन्सिभ थट हुन्छ नि, ओके नेपालीहरूले यस्तो ट्राई गरेको छ के नै बनाएको छ होला त भन्ने पनि हुन्छ एउटा। अनि अर्को चाहिँ मेबी नयाँ मेकरहरू नयाँ सोचले आउनुहुन्छ, नयाँ भिजन हुन्छ उहाँहरूको, नयाँ टिमसँग काम गर्नुहुन्छ, मार्केटिङ कसरी गर्ने भन्ने थाहा हुँदैन कि। त्यसले गर्दाखेरि जुन राइट अडियन्ससम्म, राइट उहाँले भने जस्तै कन्ज्युमरसम्म नै पुगेको छैन कि त्यो फिल्म। कतिलाई त आयो गयो नै थाहा भएन। जस्तो उहाँको अन्तिम संस्कारको कुरा गर्नुभयो, तपाईँ आफैले जोक गर्नुभयो हेरेको त छ भनेर भन्ने, कति धेरैजनाले यहीँ अगाडि बस्नु भएको अडियन्सलाई पनि थाहा छैन होला कि।
थाहा हुँदैन। गोर्खा पनि हो। थाहा छ नि तिमीलाई अन्तिम संस्कार?
म कस्तो भयो भने म पो उहाँसँग सोसियल मिडियामा कनेक्टेड थिएँ, मैले उहाँको काम फलो गरेको थिएँ। कोही एकजना एकदमै एम्बिसियस मेकर हुनुहुन्छ जसले चाहिँ नयाँ प्रयोग गर्नुभएको छ, उहाँलाई म गएर हेर्दाखेरि मैले एकजनाले सपोर्ट गर्दाखेरि पनि सपोर्ट हुन्छ है, वार्मली welcome गर्नुपर्छ, त्यो मैले सोचेँ कि। अनि जस्तो इन्डस्ट्रीको मान्छेले मात्रै सोचेर पनि हुँदैन, किनभने फिल्म भनेको त हामीले मासलाई बनाउने हो, अडियन्सको लागि बनाउने हो।
हो, राइट
अडियन्सले नहेरिदिएपछि त सो ट्याग आउँदाखेरि त ए त्यो फिल्म त फ्लप भयो, कमर्सियल्ली त राम्रो गएन नै भनेर भनिन्छ नि त। तर it doesn't mean कि that was a bad movie के, जस्ट because त्यो मुभीले कमर्सियल्ली राम्रो गरेन।
राइट, मान्छेहरूको
सो त्यस्तो केसेस चाहिँ धेरै भएको छ नेपाली फिल्म इन्डस्ट्रीमा। अब कहीँ हामी मार्केटिङमा चुकेको छौँ, कहीँ हामी अब एक्सेप्ट गर्न सकिरहेको छैनौँ कि नयाँ जनरा। अनि अर्को चाहिँ हामीले पहिल्यैदेखि अब नेपालीहरूले बनाएको भनेर नै हजुर हो
यो लाइनै अलिकति अब अलि हर्टफुल हुन थाल्यो क्या त, ए नेपालीले बनाएको के नै गरेको छ र भन्ने टाइप्सको।
त्यो
त्यो कारणले पनि एक्लोलाई चाहिँ विश्वास गर्नुपर्छ भन्न चाहन्छु।
विश्वास गर्नुपर्छ। एक्लो नाम एक्लो भने सबैजना गएर हेरिदिनु पऱ्यो भन्ने कुरा हो होइन। अनि कविता चाहिँ बिचरा सुत्न आँटिसक्नु भयो यार तपाईँ, के एकदमै गहन गरिरहनु भएको छ तपाईँले यो कुराहरू।
सँगसँगै हेर्नु पऱ्यो।
तपाईँले चाहिँ कसरी लिनुहुन्छ यो बायसनेसलाई चाहिँ? अहिले अघि सोचेको मैले अनि यादै भने उहाँसँग कुरा गरेको मैले यहाँ।
अघि सोधेको क्वेसन होइन त्यो त।
तर होइन म सिरियसली सोध्नु खोजेँ होइन। अब उहाँहरू त अलमोस्ट मुभीहरूमा त तपाईँको त फर्स्ट टाइम हो नि त, सो त्यही भएर पनि अब यो चिजहरू त अब सिक्दै हुनुहुन्छ कि पहिल्यै थाहा थियो कि यो मुभीको यो भनौँ न इन्डस्ट्रीको यो भनौँ कहिले हल नपाउने दुःख छुट्टै छ, फेरि त्यो अर्को दुःख छ, फेरि हरेक एउटा मेकर आइरहेको हुन्छ एक हप्तामा हल पाएन भन्दै होइन, त्यो छुट्टै दुःख छ। यो चिजहरू बुझ्नुहुन्छ हजुरले इन्डस्ट्रीको कि होइन यो फिल्म चलोस् अनि त्यसपछि हेरौँला जेसुकै होस् भन्ने टाइपको हुनुहुन्छ तपाईँ? केही त बोल्नुहोस् यार।
बोल्ती बन्द गर्नु। म चाहिँ खासमा हाम्रो प्रदीप खड्का सर बोलिरहँदाखेरि चाहिँ अलिकति निशब्दै हुन्छु क्या, धेरै कुरा सिक्ने मौका पाउँछु।
अँ यार प्रदीप दाइले लास्टै त्यो इन्टाइस गरिदिने यार बोल्दाखेरि यार है, उहाँको है।
अनि म
त्यही भएर अस्ति ऊ रवि दाइ भेट्नु इन्सपिरेसन त्यहाँबाट।
होइन
मैले म्यानेजमेन्ट लिएर किन पढिनँ जस्तो हुन्छ उहाँको कुरा सुनिराख्दाखेरि।
ए सरी, फेरि यहाँ कुरा काटियो, सरी प्लिज, फेरि यहाँ कुरा काटियो क्या, अब आइहाल्छ, अब तपाईँले बोल्यो के न के आइहाल्छ अनि त्यही भएर।
होइन, कति धेरै कुराहरू सिकिन्छ क्या। इभन भर्खरै उहाँले सेयर गर्नुभएको कुराहरू पनि अफकोर्स मलाई थाहा थिएन किन न्यु कमर्स हो होइन। I think new कमर्सहरूले र नयाँ केही गर्न खोज्ने आर्टिस्टहरूले I think सुन्नुपर्छ जस्तो लाग्छ यो कुराहरू चाहिँ। धेरै कुराहरू पनि सिकिन्छ। एट the same time त्यस्तो भिजेको त छैन होइन, रिसर्च गरेको छैन, एज भएको छैन होइन, एक्सपिरियन्स भएको छैन, धेरै कुरा गर्नु बाँकी छ, भर्खर त पाइला चाल्दैछु होइन। तर एउटा उहाँले भन्नुभएको थियो अस्ति हाम्रो प्रदीप खड्का सरले चाहिँ प्रफिटको बारेमा क्या, तपाईँले उता कमाउने र यता कमाउने जुन अघि भर्खरै सेयर गर्नुभयो नि, त्यसमा चाहिँ के लाग्यो भन्दा अफकोर्स तपाईँको हलमा जाने सर र बोर्डहरू हुन्छ होइन, अब कुन चाहिँ बोर्ड अट्र्याक्टिभ छ, कसको रेटिङ हाई छ, त्यही हेर्छौँ नि त हामी त होइन इन्टरनेसनल आइएमडिबीमा। अनि नेपाली मुभी पनि 400मा लगाइरहेको हुन्छ, हलिउड पनि 400मा लगाइरहेको हुन्छ। यो इन्डस्ट्रीमा भइसकेपछि अफकोर्स म नेपाललाई सपोर्ट गर्नुपर्छ भने नेपाली मुभी नै हेर्न जान्छ। तर नर्मली हेर्दाखेरि त हामी त सेम प्राइसमा आइरहेछौँ भने त हामी त हलिउडै हेर्छौँ नि त नि होइन र, अलिक सपोर्ट गरिँदैन, इजी चोइस भयो।
इजी चोइस भयो
अनि दुइटै कस्टमा हाई लग्जरी आइरहेछ भने त why not भनेर होइन। तर ह्याभिङ सेड that आफ्नै इन्डस्ट्रीको मार्केटिङ चाहिँ हामीले मारिरहेको छौँ कि बल्ल बल्ल हाम्रो अब ल यो एक्लै भनौँ न कति धेरै प्रड्युसर्सहरू हुनुहुन्छ हाम्रो होइन, उहाँहरूले अब फ्रीमा आएको पैसा त होइन नि त, मिहिनेत गरेर कमाएको, हामीलाई ट्रस्ट गरेर हाल्नुभएको छ, एक्लो मुभी बनाएको छ होइन।
है।
तर अब हामीले सपोर्टै गर्दैन, हेरिदिएन, ए यो त अब कहाँ एभाटार जस्तो हुन्छ ओर कहाँ ड्युन जस्तो हुन्छ भनेर कम्पेरिजन गरेर हेर्दै नहेरेपछि सपोर्टै नगरिसकेपछि पछि त अब आर्ट गर्ला त भन्ने कुरा हो। अनि चेन्ज होला त, किन भन्दा इन्टरनेसनल लेभलमा हेर्न जाने बेला पनि यस्तो प्रकारको मुभीहरू नै छैन क्या, एकदमै हजुरले भन्नुभयो जस्तै अर्कै प्याटर्नको मुभिजहरू मात्रै हुन्छ, अलि लो बजेटको सबै होइन। अनि नेपाललाई हेर्ने दृष्टिकोण नै चेन्ज हुन्छ क्या मान्छेहरूको। अनि अलिकति अनि गरिब देश, पिछडिएको देश, अनि त्यही त्यही त्यहीमा घुमिरहेको छ।
कस्तो मुभी बनाएको रिसर्च गर्दाखेरि होइन।
अनि अलिकति आउट अफ the box हामीले सोच्नै सक्दैन नेपालीहरूले, त्यस्तो त्यस्तो कुराहरू मात्र गइरहेको छ क्या। अनि हो बनाएको छ यति सानो बजेटमा, यति कम बजेटमा होला, भिएफएक्समा नपुगेको होला, तर आर्टिस्टहरूले कम मिहिनेत गरेको छ होला त। एक्टिङमा हेर्नुहोस्, पर्फर्मेन्समा हेर्नुहोस्, हार्डवर्कमा हेर्नुहोस्, स्क्रिप्टिङमा हेर्नुहोस्, सबै केही कम छ त छैन नि त नि होइन। अलिकति केही तलमाथि पैसाको भयो भन्दामा जज गरेर चाहिँ I think त्यो चाहिँ नगरिदिनु होला भन्न चाहन्छु।
यसलाई चाहिँ बेनिफिट अफ डाउट दिन मिल्छ नि होइन कि के हो?
मलाई मन चाहिँ कहाँ दुख्छ भने विदेशीले आइफोन बनाउँछ, आइबिएमको कम्प्युटर बनाउँछ, के बनाउँछ होइन, अनि हामी त्यो प्रोडक्ट किन्छौँ, हामीबाट प्रफिट पनि कमाउँछ उनीहरूले, तर उनीहरूको बनाएको प्रोडक्ट चाहिँ हामीले चलाउन हामी चाहिँ गुड इनफ रे। तर त्यही मान्छेले एउटा फिल्म बनायो भने चाहिँ गरिब देश, एउटा गरिब फिल्म, फेस्टिभलमा एउटा गरिब फिल्म पुग्छ नेपालको, यो त पिछडिएको देश, थर्ड वर्ल्ड मान्छे आइफोन किन बेच्ने त $1300मा, $300मा बेच्नु न गरिब देश भन्यो नि। सो उनीहरूलाई सामान बेच्ने बेलामा चाहिँ हामीलाई चाहिँ धनी देश बराबर बेच्छ, तर आर्ट, हाम्रो आर्ट एक्सेप्ट गर्ने बेलामा चाहिँ उहाँलाई चाहिँ गरिब देश भन्छ नि सेकेन्ड टियर थर्ड टियरमा राखिदिन्छ कि। सो त्यही भएर यो जति हामी कुरा गर्छौँ नि, म इन्डस्ट्रीको बाहिरको मान्छे हो, मेरो अन्तिम संस्कार चाहिँ 2 हप्ता चल्यो, गोर्खा मुभी त एक दिन पनि चलेन, एक दिन सेकेन्ड दिनमा निकालिदियो होइन।
बिचरा।
तर यथार्थ फनी कुरा, पुनःबहादुरको सारङ्गी आइएमडीमा नेपालको सबसे अर्न मनी फिल्म बक्स अफिसमा उहाँको 1.8 1800,000 रेटिङ, 1800 रेटिङ छ क्या आइएमडीमा। मेरो गोर्खा मुभी चाहिँ पछि मैले एमाजोन प्राइममा गएँ, राम्रो गरेँ उसले, 1500 रेटिङ छ कि उसको।
वाउ।
त्यही फिल्म नेपालमा चलेको भए यस एगेन एक्लोको जस्तै वर्ल्ड वार ड्रामा बनाएको फिल्म थियो। मैले यत्रो रुममा होल 70 मिनट खिचे हो है, त्यहाँनिर लाइक पिरियड ड्रामा सेट बनाएर कस्ट्युम राम्रो गरे हो, भलन्टियर राखेर काम गरेको। मेरो डिओपी मात्र हो, ऊ पनि वेडिङ खिच्ने मान्छे हो। म आफै रनर हो, म आफै लाइट पर्सन हो, म आफै डिरेक्टर हो, राइटर हो, सबै आफै हो होइन। 6जना मान्छेले 70 मिनटको फिचर फिल्म बनाएर पूर्णबहादुर सारङ्गीको भन्दा 400 मात्र लेस आइएमडीबीमा रेटिङ पाउन सक्यो भने film can inspire and change as a writer, maker, as an actor, as an audience. अनि हामी जति नै यहाँ कुरा गरिरहेको छौँ नि, एगेन हामी एउटा न्यारो माइन्डमा कुरा गरिरहेका छौँ कि हामीलाई यस्तो भइदिए हुन्थ्यो, यस्तो भइदिए हुन्थ्यो भने। तर हामी अलरेडी 10 इयर्स पछाडि छौँ सिनेमा इन्डस्ट्रीमा। टेक्निकलमा हामी इम्प्रुभ हुँदैछौँ भने स्टोरी टेलिङ फर्मेटमा पनि हामी 10 इयर्स पछाडि छौँ कि। 2000मा हाम्रो अहिलेको अर्ग्यानिक सिनेमा युएसकै रुरल सब अमेरिकाको फिल्महरू चाहिँ हुन्छ नि, अर्ग्यानिक सिनेमा यस्तै हो नि त, आर्ट फिल्म, एउटा दुःख, एउटा गोराले दुःख पाएको फिल्म देखाउने होइन, ओ रेस्लर फिल्म होइन, एउटा एक्टर रिटायर्ड रेस्लरलाई बुढो मान्छेलाई चाहिँ कसरी स्ट्रगल गरेछ भने अस्कर जित्छ होइन। हामी बल्ल त्यहाँ पुग्दैछौँ कि। तर फरक के थियो, उहाँले चाहिँ एउटा एक्टर, एउटा रेस्लर, एउटा बुढो मान्छेको भनेर त्यो पर्सपेक्टिभ एउटा एकताका फेम पाएको मान्छेले चाहिँ कसरी ह्यान्डल गर्छ भने कथा पोर्ट्रे गरिदियो। हामी चाहिँ अहिले के छ नि, अर्ग्यानिक सिनेमा, आर्ट सिनेमाज भन्ने बित्तिकै होल गरिबमा ट्याग अलङ गरिदिन्छ क्या, होल पोभर्टी पोर्न भन्छ नि होइन, आँसुको व्यापार त्यहीँ ढल्काइदिन्छ हामी। सो हजुर पनि यङ एक्टर भइसक्यो, हजुर के बाध्य पर्छ भने म त खतरा रोइन, म खतरा एक्टर भन्छु, त्यही आउँछ अहिले। किनभने तिमी कस्तो रुन्छौ, नेचुरल रुन सक्छौ कि फेक टियर्स चाहिन्छ, क्वेसन त्यही आउँछ प्रड्युसरबाट, डिस्ट्रिब्युटरबाट होइन।
राइट।
एक्टिङबाट, sorry, script is the king. जहिले पनि तिमी एक्टर छौ, डिरेक्टर छौ, स्क्रिप्ट is the king. जब तिमीले चाहिँ म स्क्रिप्टभन्दा ठुलो मान्छे हो भने तिमी कहिले एक्टर हुँदैनौ। सो एक्टर हुन्छ त सक्सेसफुल एक्टर हुँदैन कि। एउटा फिल्म हिट हुन्छ होला, दुइटा फिल्म हिट हुन्छ, तर तिमीले होल त्यसमा करियर कहिले बनाउनै सक्दैनौ। हामी नेपालमा चाहिँ स्क्रिप्ट राइटिङलाई चाहिँ हामीले जतिसम्म हेल्थ चेक के भन्छ त्यसलाई, हेल्थ चेक राई गर्छौँ, त्यति बेलासम्म हामी इन्डस्ट्री अगाडि पुग्दैन।
हेलचेक्राइ।
स्क्रिप्ट सबसे बढी इन्भेस्टमेन्ट चाहिएको भने हामीलाई स्क्रिप्ट राइटर्सहरूलाई हो। नेपालको स्क्रिप्ट राइटरलाई तपाईँले जति माया गर्नुहुन्छ, एज अ एक्टरहरू पनि पैसा नलिकन सँगै डेभलप गरौँ भने उनीहरूलाई फोकस गरिदियो भने यो जति नै हामी गुनासो भयो नि 50% प्रब्लम अलिअलि सल्भ भयो कि। किन हाम्रो टेक्निकल पार्टमा हाम्रो क्रुहरू चाहिँ मलाई याद छ फर्स्ट टाइम मैले बच्चामा हाम्रो तुलसी घिमिरे दाइहरूको फिल्म हेरेको छ नि त, लाहुरीहरू यस्तो हेर्ने बेलामा मलाई मन कहाँ छुन्थ्यो भने यार मलाई थाहा छ मेकिङ अलिकति इन्डियन पाराको हुन्थ्यो, किन सबै टेक्निसियन त्यहीँ पढेर आउनुहुन्थ्यो, तर कथा अर्ग्यानिक कथा भन्थ्यो नि हामीले, त्यो अर्ग्यानिक कथा हो कि।
त्यहीँबाट आउँथ्यो।
तर 2025मा आएर पनि त्यही गाउँमा दुःख पाएको, it's not organic anymore. I think 2000मा चाहिँ 60% मान्छे चाहिँ नेपालको गाउँतिर रुरल एरियामा बस्थ्यो, 40 अर्बनमा बस्थ्यो क्या हो। अहिले चाहिँ 70-30मा फ्लिप छ क्या हो होइन। सो त्यो 30 वर्षमा 30% मान्छे चाहिँ सहरमा आयो भने हाम्रो कथा किन यतातिर आएन? अनि अघि प्रदीपले भन्नुभयो नि, of course audience will choose survive of the fittest, film genre चल्दैन भने त्यो फिल्म कहिले पनि अगाडि बढ्दैन। तर त्यही भन्दैमा हामी मेकरको एउटा धर्म चाहिँ के हुन्छ भने सिनेमाको कोर भ्यालु भनेको एस्केपिजम। एटलिस्ट हजुरलाई 2 घन्टाको पैसा तिरेपछि 400 परोस्, 800 परोस्, 1000 परोस् होइन, त्यो 2 घन्टामा एटलिस्ट एउटा नयाँ संसारमा फिल्म मन नपरे पनि इन्सपायर गर्न सके पनि हजुरले त्यसलाई चाहिँ गुड मेमोरीमा लिएर जानुहुन्छ क्या।
एक्ज्याक्टली।
तर हामी चाहिँ यहाँ 400 रुपियाँ तिर्छौँ, अघि भन्नुभयो नि अफकोर्स फरेन मुभीलाई बढी ट्याक्स राख्यो भने हामीलाई बढी व्यापार हुन्छ होला, तर त्यो चाहिँ म अग्री गर्दिनँ, किनभने आर्टको बाउन्ड्री हुनु हुँदैन। किनभने मलाई मेरो इन्टेन्सन के छ भने विदेशमा गयो भने सेम प्राइसमा नेपाली फिल्म हेर्न पाओस् न, अब हामीले त ट्याक्स गरेर उसले नै हामीलाई ट्याक्स गर्दैन नि त उता होइन। सो मलाई चाहिँ सर्ट टर्ममा चाहिँ उहाँले भनेको एकदम सही हो होइन, क्विक बुस्टको लागि चाहिँ नेपाली इन्डस्ट्रीलाई चाहिँ एउटा कम्पिटिसनमा ल्याइदिन्छ, टेक्निसियनहरूलाई मोर पेमेन्ट पाउँछ, डिस्ट्रिब्युटरहरूले मोर पैसा कमाउँछ, प्रड्युसरहरूलाई मोर करेज आउँछ भन्ने चाहिँ राइट हो। तर लङ टर्ममा त हामी पनि आफै ग्लोबल इन्डस्ट्रीमा छिर्न खोजेको, अनि एक्लो चाहिँ त्यो ग्लोबल इन्डस्ट्रीमा छिर्ने बेलामा चाहिँ लुक हामीले पनि एउटा मिनिमम रिसोर्सेसमा यति गऱ्यो, अनि स्टार वार्सको ड्युनको चोरेको भन्छ मान्छेहरूले होइन, म त्यहीहरू हुर्केको, अझै जति कमेन्ट गर्ने मान्छेहरू त्यही नयाँ स्टार वार्सहरू, म त उहाँ 4, 5, 6 ओरिजिनल स्टार वार्सहरू हुर्केको मान्छे होइन।
तपाईँ त सेटै पुग्नुभयो होला नि त होइन, हलिउडमा काम गरे भन्नुभयो त
उहाँको हलिउड भन्दा चाहिँ नेपाली यहाँ चाहिँ ब्रिटिस फिल्मलाई नि हलिउड भनेर कम्पेयर गरिन्छ। म चाहिँ ब्रिटिस फिल्म इन्डस्ट्रीबाट आएको है, तर यहाँ चाहिँ हलिउड भन्ने सबै लतपत थियो, जर्मन पनि हलिउड भयो, फ्रान्स पनि हलिउड, हलिउड चाहिँ प्योरली स्टेट्सको भयो।
एकमुष्ट भयो नि हामीलाई त।
म चाहिँ ब्रिटिस फिल्म इन्डस्ट्रीमा पहिला बिबिसीतिर त्यहाँको च्यानल 4मा यस्तो एसिस्टेन्ट डिरेक्टर गरेर आएको मान्छे भयो होइन। सो मेरो दिमागमा चाहिँ मैले त्यो संसार देखेको छु कि त्यो संसारमा कोरिया जस्तो देश, म यहाँ 20-30, म 2006-7मा युके गएको हो, त्यतिखेर कुनै मान्छे त जापान जान्छस् कि कोरिया जान्छस् भने ज्याक कोही जान्छ कोरिया, जापान जान्छ भने जापान जान्थ्यो मान्छेहरू होइन। तर त्यो लास्ट 20 इयर्समा, 15-20 इयर्समा चाहिँ कोरियाले थ्रु के-पप, के ड्रामा अनि झन् त्यो ट्रेन टु भुसान भन्ने फिल्म आएपछि अहिले हलिउडमा हटेस्ट केक भनेको नै कोरियन फिल्म हो।
अस्कर जित्यो नि दाइ।
होइन, मान्छेले के सोच्छ, प्यारासाइटले अस्कर जित्यो, त्यो कोरियन कल्चर इन्फ्लुएन्स भयो। नो, त्यो त उनीहरूले 10-15 वर्ष अगाडिदेखि उनीहरूले चाहिँ आफ्नो टप मेकरहरूलाई चाहिँ युएसमा पढ्न पठायो, 3 वर्ष पढ्यो, ट्रेनिङ गर्यो, कोरियामा आयो। त्यो फिल्म कोरियन फिल्म एकाडेमीले चाहिँ कमिसनले चाहिँ बाहिर ट्यालेन्टमा सिकाएर ल्याएर 10-15 वर्षको दुःख हो नि त प्यारासाइट भनेको त।
अमेरिका पठाएर सिकाएर ल्याएको है।
उनीहरूले त्यो एक्सचेन्ज प्रोग्राम गर्छ त्यो एउटा।
हाम्रो त भिजै लाग्दैन उस्तो पऱ्यो भने हेर। के कसो पृथ्वी
तर सरकारले पुस गरेर त पाउँछ नि होइन, कुरा
पाउँछ है।
लागेको नि बोलाएर
मन मनमै पऱ्यो क्या उहाँ चाहिँ
अनि यो त है अनि
स्पोन्सर भयो अमेरिकन एम्बेसी भनेर। हजुर त होइन, त कन्सेप्ट भनेको प्यारासाइट आयो, तर हामीले चाहिँ कोरियन फिल्मलाई प्यारासाइट भन्यो, त्यो डिरेक्टरको तिनवटा ग्रेट अमेजिङ फिल्म छ नि त पछाडि। तर प्यारासाइट हिट भएपछि बल्ल मान्छेले ओ यो फिल्म के अरे murders of memories of murders भन्ने होइन, उहाँको फिल्म फर्गटन त्यस्तो टाइपको अरू कोरियन फिल्महरू पनि आएछ, ओ वाउ भन्न थाल्यो क्या। सो हामी पनि अहिलेदेखि भनेको 10 वर्ष पछाडि छौँ, तर अहिलेको यङ भाइ बहिनीहरू मलाई कहाँ म एकदम होपफुल कहाँ छु भने, मलाई फिल्म थियो 30 वर्ष थाहाको फिल्म थियो, उहाँलाई 15 वर्ष युट्युब हेरेर 5 मिनट कोर्समा पत्ता लगाउनुहुन्छ अहिले। सो भनेपछि उनीहरूलाई क्विक कोर्स भनेको यो 10 इयर्स चाहिँ उहाँको लागि जम्प गर्ने एउटा खुड्किला मार्ने टाइम हो कि। अनि तपाईँले यसमा यस्तो खतरा लिप गर्न सक्नुहुन्छ कि इन 10 इयर्स हामी हलिउडमा चाहिँ ए नेपाली अर्ग्यानिक सिनेमा भनेर गरिबी सिनेमा फेस्टिभल चुज गर्ने होइन, यस्तै कोही साइफाईमा होला, कोही जोम्बीमा होला, कोही मिथिकलमा होला, कोही चाहिँ के भन्छ अरे स्ल्यास हररमा, हरर स्ल्यासमा होला, स्ल्यास हररमा होला होइन। नयाँ जनामा 10-15 इयर्समा चाहिँ हामी मेकरलाई चाहिँ एउटा नयाँ बाटो छ, जति छिटो हामीले चाहिँ यो कुरा एक्सेप्ट गर्न सक्यो भने हामी त्यहाँ पुग्न छिटो पुग्छौँ।
सही हो।
धेरै भोलि सरी
होइन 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 सही, म सुनिरहेको उहाँलाई धेरै ऊ भयो नि प्रत्यय त्यही हो कुरो के हो खासमा, त्यही हो उहाँले भनेको कुरै हो। मलाई अघि होइन यो मैले भर्खर यो तपाईँलाई अघि त्यो गाउँको कथाहरू यो भन्दा मैले किन भनेको पनि भन्दाखेरि जस्तै एक्लो is differently अर्कै अर्बन स्टोरी हो होइन। अनि अहिले जुन ट्रेन्ड चलिरहेछ भने मतलब audience like is it like too soon to हुन्छ नि do this or अडियन्सले एक्सेप्ट गर्छ होला त भन्ने क्या त्यो एउटा
हुनसक्छ, हुनसक्छ। यस्तो छ, टाइमभन्दा अगाडिको आइडियाहरू पनि more likely to be failure हुन सक्नेहरू धेरै इन्सिडेन्सेसहरू छ होइन।
किन रावण त्यो भयो क्या, रावण शाहरुख खानको रावण हुन्छ नि,
कस्तो हुन्छ भने जस्तै फोनकै एभोल्युसनको कुरा गर्ने हो भने आइफोन आउँदाखेरि ठ्याक्कै 3Gहरू चल्ने बेला भयो, अनि त्यसपछि एपहरू गेमिङहरू फास्ट हुने बेला, त्योभन्दा अगाडिको फोनहरूमा चाहिँ त्यस्तो हाई स्पिड इन्टरनेट थिएन, अनि फोनहरू धेरै फ्लप भएको छ कि एचटिसीको फोनहरू, विन्डोजको फोनहरू फ्लप भएको छ त्यो बेलामा होइन, अनि टच स्क्रिन फोनहरू फ्लप भएको छ त्यो बेलामा।
मोटोरोलाहरू यताउता होइन,
किन? त्यो टाइमभन्दा अगाडिको चिज भयो, किनभने इन्फ्रा हार्डवेयर भयो, त्यो नेटवर्क छैन, अनि त्यो कहाँ युटिलाइज गर्ने त, कसरी युज गर्ने त होइन।
टाइमभन्दा अगाडि आयो।
अब त्यो एउटा यस्तो सबैले देखाएको छ, यसरी नुन छर्किन्छ नि एउटा स्टेकमा, थाहा छ सल्ट बेवाला होइन, त्यो त राम्रै रेस्टुरेन्ट हो नि त, वर्ल्ड वाइड पपुलर हो नि त होइन।
साल साल सालबे अँ
त्यो नेपालमा ल्याउने स्योर सर्ट फेलियर हुन्छ। किन?
हाइजिन कुरामै गइहाल्यो नि त्यो त, हाइजिनकै कुरामा गयो नि यो त।
बालेनले बुझिन्छ,
हाइजिन होइन, ल ग्लोभ्स लगाउला अरे, त्यो कुनै पनि हालतमा त्यो सक्सेस हुनै सक्दैन। किन होला त?
अडियन्सले पचाउँदैन
रेडी छैन।
त्यसले स्टेक बेच्छ, स्टेक भनेको के हो
गाई,
बिफ हो।
होइन, त्यो संसारभरिको चलेको चिज नेपालमा फ्लप हुनसक्छ होइन।
अँ
भनेपछि कन्ज्युमर कस्तो छ त? हाम्रो देशमा परान जस्तो फिल्महरू पूर्णबहादुरको चलिरहेछ, छक्का पन्जा चलिरहेछ भने किन हाम्रो कन्ज्युमरै त्यस्तो छ नि त।
अँ अँ
पैसै कमाउनु छ भने त त्यो देशअनुसारको भेष गर्नु पऱ्यो, अडियन्सहरूलाई जे मन परिरहेको छ त्यही दिनु पऱ्यो नि त।
हो।
संसारभरि चलेको चिज नेपालमा फ्लप हुनसक्छ भने त हो, पैसा कमाउन फिल्म बनायो कि फिल्म मेकरले चाहिँ जहिले पनि हिस्ट्री मात्र भन्नुपर्छ या प्रेजेन्ट कन्टेक्स्ट मात्र भन्नुपर्छ भन्ने छैन, फ्युचर पनि भन्न सक्छ, भोलि पर्सि यस्तो हुनसक्छ दुनियाँ भनेर पनि भन्न सक्छ होइन। चल्छ नचल्छ, पैसा कमाउँछ नकमाउँछ भनेर फिल्म बनाउने नै होइन होइन। कस्तो हुन्छ भने जस्तै हामीले हिटलरले यस्तो यस्तो गरेको थियो त थाहा पाइसक्यो त होइन, वर्ल्ड वारको फिल्म आज पनि बनिरहेछ होइन, त्यो एउटा स्टोरी टेलिङ हो। अबको 100 वर्ष पछाडि यस्तो हुनसक्छ भनेर प्रिडिक्ट गर्नु पनि फिल्म मेकरको दायित्व हो होइन। त्यो हामीले त्यो नेक्स्ट जेनेरेसनलाई चाहिँ लिड गर्ने, गाइड गर्ने, प्रिडिक्ट गर्ने, अहिलेको पोलिसीमा यस्तो यस्तो प्रब्लम छ, यसले भविष्यमा यस्तो खालको समस्या निकाल्न सक्छ भनेर प्रिडिक्ट गर्न सक्नु पनि त फिल्म मेकरको त दायित्व पनि हो, खुबी पनि त्यही नै हो क्या।
दाइत्व हो।
त्यही भएर राइट रङ भन्ने चिज हुँदैन। पैसा कमाएकोसँग कहिले पनि चित्त दुखाइ गर्नु हुँदैन। त्यो कसैले पनि घोच्याएर ल्याएर जा जबरजस्ती फिल्म हेर भनेकै होइन नि त, स्वस्फूर्त मान्छेले आएर पैसा तिरेर हेरिरहेछ, त्यही भएर त्यो रङ भन्दिनँ म कहिले पनि होइन। त्यो कहिले पनि फिल्म भनेको यस्तो प्रडक्ट हो कि कसैले पनि छेकेर छेकिँदै छेकिँदैन, मान्छेले हेर्न मन लागिसकेपछि जसरी पनि हेर्छ होइन, पाइरेट गरेर पनि हेर्छ, टोरेन्ट सोरेन्टबाट जे गरेर पनि हेर्छ होइन।
त्यो चाहिँ रेकमेन्ड गर्दिनँ हामी।
हामी त्यस्तो खालको प्रोफेसनमा छौँ क्या, राम्रो काम गर्ने, पैसा कमाउने नकमाउने चाहिँ त्यो मार्केटमा डिपेन्ड गर्छ क्या होइन।
हो हो।
त्यही भएर तपाईँको कतिवटा कन्टेक्स्टको कुराहरूमा अनि जुन त्यो अब जस्तै मैले 260% चाहिँ लग्जरी ट्याक्स लगाउने भन्ने कुरामा गर्दा चाहिँ उहाँले चाहिँ होइन फ्री छोड्नुपर्छ भन्नुभयो होइन।
फ्री छोड्न पर्छ, तर कहिले भन्ने कुरा हुन्छ होइन। बङ्गलादेशलाई अहिले पनि थर्ड उसमा डेभलपिङ कन्ट्रीमा राखेर उसको 5% मात्रै ट्याक्स लगाउँछ, अलिकति डेभलप कन्ट्रीहरूलाई चाहिँ 30% ट्याक्स लगाउँछ युएसले इम्पोर्ट गरेको सामानहरूमा होइन। जबरजस्ती चाइना बङ्गलादेशहरू चाहिँ हामी डेभलपिङ हो, हामी डेभलपिङ हो भनेर बस्न खोजिरहेको छ, किनभने हामी डेभलप भन्न साथ उसलाई ट्याक्स स्ल्याब बढिहाल्छ क्या। अब तपाईँलाई डाइरिया पनि लागिरहेछ अनि के अरे पिलो पनि आएछ भने के को उपचार पहिला गर्ने? पहिला त डाइरियाको उपचार गर्नुपर्छ। डाइरिया त्यो हैजाले त 72 घन्टामा मर्छ मान्छे, पिलो अर्को हप्ता उपचार गर्दा हुन्छ। बुझ्नु भएन?
यो पनि भाइरल हुन्छ।
बुझ्नु भएन? मेरो पोइन्ट भनेको के भने डाइरिया चाहिँ नजरअन्दाज गर्ने, म पिलोको ट्रिटमेन्ट गर्न जान्छु भन्यो भने ए साह्रै दुखा छ म पिलोको ट्रिटमेन्ट गर्छु फर्स्ट भन्यो भने त्यो मर्छ मान्छे। मरिसके पछाडि के को अनि भने
तर पिला आउँदा दायरा आउनु चाहिँ धेरै राम्रो कुरा हो भन्छ तर हो मैले आउट अफ कन्टेक्स्ट भनेको होइन।
सो पोइन्ट, मेरो पोइन्ट चाहिँ फ्री ट्रेड हुनपर्छ, फ्री ट्रेड हुनपर्छ, हामी ग्लोबली कम्पिट गर्नपर्छ, तर राइट टाइम चाहिँ के हो त? अहिले त्यो फ्री ट्रेड गर्ने कम्पिट गर्ने टाइम हो त होइन?
गर्ने टाइम हो कि होइन भएन
राइट टाइम चाहिँ के हो त, राइट डिसिजन चाहिँ के हो त भन्ने कुरा चाहिँ मेरो पोइन्ट हो होइन।
पोइन्ट है।
अर्को भनेको चाहिँ फेरि कन्टेक्चुअली कुरा गर्ने नि, हामी साइफाई फिल्म बनाइरहेछौँ नि त होइन, साइले फिल्म बनाइरहेछ होइन, त्यसरी बुझौँ।
म शाही हो कि शाही होइन।
अब यस्तो हुन्छ, हामीहरू पहिला सुरु चाहिँ होइन as a actor, as a film मेकरहरू होइन, हामीले पहिला फर्स्ट क्वेसन हामी फिल्म किन बनाइरहेछौँ, हामीले फिल्म बनाउन औचित्य के हो भन्ने कुरा सोध्नुपर्छ क्या। बिलियन डलरको फिल्म पनि बनिरहेछ, 100 करोडको फिल्म पनि बनिरहेछ, हामीहरू 1-2 करोडको फिल्म पनि बनाइरहेछौँ होइन। हामीहरू why are we even producing movies, why are we even into film making business, हाम्रो फिल्म इन्डस्ट्री नै किन छ भनेर सोध्नुपर्छ क्या पहिला सुरु होइन। यदि साँच्चीकै त्यो जहिले पनि कम्पिटिसन हुने हो, हाम्रो कुनै पनि अस्तित्व नहुने हो, हामीसँग कुनै पनि त्यस्तो सेट अफ स्किल छैन, हामीसँग कुनै पनि त्यस्तो एक्सपर्टिज छैन भने त हामी फिल्म किन बनाउने? 150 वर्ष अगाडि हलिउडमा फिल्म बन्न थाल्यो ब्ल्याक एन्ड व्हाइट, त्यसपछिबाट अडियो आयो, त्यसपछि कलर आयो होइन। 100 वर्ष 110-15 वर्ष अगाडि बलिउडमा फिल्म बन्न थाल्यो, अनि तिनीहरूको अहिले भयो हामी 60-70 वर्ष अगाडिबाट फिल्म बनाउन थाल्यौँ होइन। हामी त ढिलो भइसक्यो नि त। मार्केटको कुरा गर्ने हो भनेदेखि there are always innovator, त्यसपछि अर्ली इमिटेटर हुन्छ अनि लेट इमिटेटर्सहरू हुन्छ क्या। इनोभेसन हुन्छ, त्यसपछिबाट फर्स्ट अर्ली इनोभेटरहरू फेलर पनि हुनसक्छ, एकदम खतरा पनि कमाउन सक्छ, तर फर्स्ट इमिटेटरले जहिले पनि कमाउँछ होइन। फर्स्ट इमिटेटरले ठ्याक्क त्यो एउटा क्वेसन ट्र्याप गर्छ, अनि लेट इमिटेटरहरू चाहिँ जहिले पनि हार्ने चान्सेस, लुज गर्ने चान्सेस हाई हुन्छ होइन। हामी त हेर्ने भने त लेट इमिटेटर हो फिल्मवालाहरू त होइन, नेपाली फिल्म इन्डस्ट्री त लेट इमिटेटर हो। 100-150 वर्ष अगाडि फिल्म बन्न थालेको थियो, 100 वर्ष अगाडि अर्को ठाउँमा बन्न थाल्यो, हामी 50-60 वर्ष अगाडि बनाउन थाल्यौँ होइन। हामीहरू किन यो बिजनेसमा छौँ त? तर ग्रोथ पनि छ फेरि होइन। के बुझ्नुपर्छ भने आइदर ब्ल्याक एन्ड व्हाइट होस् या पुरा भिएफएक्स भएको एलिटा जस्तो फिल्म होस् या अहिले भर्खरै बनाइरहेको हामीले जस्तो फिल्म बनाओस्, कोर एसेन्स भनेको चाहिँ इमोसन हो। त्यो ब्ल्याक एन्ड व्हाइट फिल्मले पनि इमोसनै बेच्छ, हाम्रो 1 करोडको फिल्मले पनि इमोसनै बेच्ने हो, त्यो 100 करोडको फिल्मले पनि इमोसनै बेच्ने हो। त्यो इमोसन चाहिँ 150 वर्षमा कहिले पनि चेन्ज भएको छैन, ह्युमन इमोसन्स होइन। हाम्रो फिल्मले इमोसन पोर्ट्रे गरेको छ कि छैन, सबै म्याटर गर्ने चिज भनेको त्यही हो। 100 करोडको भिएफएक्सले पनि त्यही इमोसन पोर्ट्रे गरिरहेछ, एलिटा हेर्दाखेरि रुवाउँछ हँसाउँछ होइन। हामीले त्यसमा चाहिँ सक्सेस हुन सक्यो भनेदेखि चाहिँ हामीहरू त्यही भएर आजको दिनमा पनि हामीहरू चाहिँ के भन्छ त्यसलाई रेलेभेन्ट छौँ। नेपाली फिल्म इन्डस्ट्री लेट इमिटेटर होइन, आर्ट अलग अलग डिफ्रेन्ट ऊ हो, हामी इमिटेटर होइन, इमिटेटर हुन खोजेको भएर चाहिँ बिग्रेर आएको। हामीले इमोसन ओरिजिनालिटीमा फोकस गरेर इमोसन बेच्ने हो भनेदेखि चाहिँ हामीहरू लेट भएको छैनौँ, तर कपी गर्ने हो भने चाहिँ हामीहरू लेट भइसक्यौँ।
हो, यो चाहिँ यही कुरामा चाहिँ हाम्रो मेन स्ट्रिम सिनेमा नै, फिल्म मात्र होइन सबै industry we heavily influence by India. बिहा इन्डिया हुन्छ, हाम्रो सेलिब्रेसन इन्डियन हुन्छ। हामीले यो 10-15 वर्षमा हामीले आफूलाई यो नेपालीलाई अलिकति पुस गर्नु भने हामी के छ के से हो भैया भन्दै कुरा गरिराखेको हुन्छ। हामी कसैलाई हिन्दी पढाएको बच्चामा होइन, हिन्दी क्लियरली बुझ्छौँ, बोल्छौँ, मजाक गर्छौँ, मिम गरेर हाँस्छौँ पनि। तर त्यही इन्डियामा जाने बेलामा इन्डियाले खै त हाम्रो नेटफ्लिक्सको सबै हेड क्वार्टर इन्डियामा छैन, नियरेस्ट उसले सबै भाषाको फिल्म राख्छ इन्डिया नेटफ्लिक्समा। त नेपालमा पनि दार्जिलिङ सिक्किममा पनि राम्रो राम्रो फिल्म मेकरहरू छ नि त, खै एउटा फिल्म खासै नेपाली बोलेको फिल्म त राख्दैन उनीहरूले। किन राख्दैन त? किनभने उनीहरूलाई थाहा छ यदि नेपाली भाषा इन्डियन नेटफ्लिक्स स्लोली छिर्न थाल्यो भने कतै न कतै उता इन्डियामा त्यो गोर्खाल्यान्ड के के भन्ने कन्ट्रोभर्सी छ नि त, त्यो एभ्रिथिङ बिहाइन्ड the scene चाहिँ मैले पहिला पहिला के सोच्थेँ भने एकदम नाइभ माइन्डले क्या ब्ल्याक एन्ड व्हाइट हुँदो रहेछ लाइफ होइन, कि त तिमी राइट हो कि रङ हो। तर तिमी जति अनि बच्चामा हिस्ट्री त्यही good guy bad guy, तर जति तिमी बुढो हुँदै जान्छौ एउटा विजडमले चाहिँ के भन्दो रहेछ भने हामी सबै हाम्रो life is spend on grey के, अलिकति लेफ्टतिर ढल्क्यौँ, राइटतिर ब्ल्याकतिर ढल्क्यौँ कि अलिकति ग्रेतिर ढल्क्यौँ होइन, ब्ल्याकतिर धेरै ढल्क्यो भने ब्याड भन्छ, ग्रेतिर अलिकति ढल्क्यो भने फेरि ओके कन्ट्रोभर्सियल भन्ला। सो त्यही भएर
म हाँसेन सर, यतातिर हाँसेँ।
लजिक अनुसार चाहिँ यो होल फिल्म जगतमा एकदम राइट भन्नुभयो, हामी इमिटेटर होइनौँ, हाम्रो एउटा core essence as a film maker, as a country के, एज अ कन्ट्री हाम्रो art part of our culture हो। काठमाडौँ झन् नेवारी बस्ती होइन, हजुरको आफ्नो बस्ती भयो। अहिले पनि त्यो गयो भने
गीत गाउने हो बस, गीत गाउने।
मलाई थाहा छ नि जसलाई है, विदेशमा हुनुहुन्थ्यो होला उहाँ। ए थाहा छ होइन, प्रदीपलाई थाहा छ, अर्को साई प्रदीप साईजी।
ए त्यो कन्ट्री
ठिक छ ठिक।
होइन, त्यो कुरा त हामी बसन्तपुरतिर उता भक्तपुरतिर त्यो झ्याङ झ्याङ बजाउँदै हिँड्छ नि त।
हो।
गर्नु जरुरी छैन नि त त्यो युथहरूले, तर किन गर्छन्, they feel like आफ्नो कल्चर ट्रेडिसन प्रिजर्भ गरेको हो कि। सो फिल्म पनि हाम्रो हिस्ट्री, हाम्रो अस्तित्व प्रिजर्भ गर्ने is film. That's the only easiest and the quickest way of preserving our history. अब यो गोर्खा फिल्म मैले फर्स्ट बनाउने बेलामा एउटा सिम्पल कथा के छ भने, गोराहरूको इतिहासमा चाहिँ Kulbir Thapa first ever Gorkha Victoria Cross winner, World War वानमा एउटा गोराको ज्यान बचाएर चाहिँ उहाँले वीरगति भिक्टोरिया क्रस पाउनुभएको होइन। गोराको हिस्ट्रीमा के लेखेको थियो भने उहाँ चाहिँ जो जर्मनले गोली ठर्र हानेको छ, त्यो हान्दा हान्दा ऊ गएर चाहिँ त्यसलाई बोकेर दुगुरेर बचायो भने लेख्यो। बच्चामा म आफ्नै बाबा गोर्खा मेजर हुनुहुन्छ, म बच्चादेखि गोर्खा कम्युनिटीमा हुर्केको, त्यो कथा सुन्ने बित्तिकै क्या गुजबम आउँथ्यो क्या, लाइक हो लाइक यो हो नि त होइन, गोर्खाली भनेको यो भन्ने हुन्थ्यो।
क्या भनेर
तर पछि जब म आफै ठुलो भएर अलिकति कुरामा रिसर्च गर्न थालेँ, त्यहाँ एउटा त्यही कन्टेक्स्ट यता जर्मन साइडबाट पनि छ कि। त्यो जर्मन साइडबाट चाहिँ के छ भने उहाँले चाहिँ पहिला होइन
गऱ्यो नि यार त्यसले भने जस्तो साइको हान्दियो नि कहाँबाट आयो आयो बचाइदिइरह ल अब
सिरियस कुरा
भिडियो गेम खेले जस्तो
उनीहरूको नेटिभ भाषामा चाहिँ।
फेरि गोर्खा कम्युनिटीले ब्लक गर्ला हजुरलाई फेरि त्यहाँ गएर
ए होइन होइन, कहाँ थियो भने होइन, जर्मनले चाहिँ त्यसरी सोच्यो होला भने क्या मैले।
जिस्काएको। तर उहाँको उसमा चाहिँ उहाँले पहिला कुलवीर थापाले चाहिँ उहाँले पहिला दुईवटा गोरालाई बचाएको रहेछ घिसार्दै लगेर, अनि अन्तिम पटक जाने बेलामा चाहिँ आफ्नो लाइफ दुईचोटि जोखिममा अर्को गोरालाई बचायो।
जर्मन त जान्ने नि के गर्छु मलाई।
तेस्रोचोटि जाने बेलामा चाहिँ जर्मनहरूले गोली हान्न बन्द गरेको अरे कि, अनि ताली बजाएर जान दिएको अरे कि। तर प्रोपागान्डाको अनुसार के भने गोराहरूलाई चाहिँ जर्मन ब्याट देखाउनको लागि चाहिँ ब्रिटिसहरूले जर्मनलाई ब्याट देखाउन गोली हान्दा हान्दा निर्दयी होइन बिचरा त्यो गोर्खालाई मार्न खोज्यो भनेर चाहिँ त्यसरी देखाइयो। तर जर्मन साइडको हिस्ट्रीबाट त्यो कुरा रहेछ क्या। तर वर्ल्ड वार वानमा जर्मनी हार्यो, वर्ल्ड वार टूमा जर्मनी हार्यो, उनीहरूले त्यो कन्टेक्स्ट प्रिजर्भ गर्नै पाएन, किनभने वेस्टर्न मिडियामा त्यो हिस्ट्री भनौँ न, त्यो ट्रुथ भयो कि।
फ्लो भयो त्यो स्टोरी।
त्यस्तै हामी पनि अब चाहिँ हामी फिल्म मेकिङमा चाहिँ बेस्ट अप्सन we have आफ्नो देशको संस्कृति, कल्चर, भाषा सबै पनि सकेसम्म छिटो ग्लोबलमा पुऱ्याउनु छ। किन हामी सानो देश होइन, कोरिया पनि 55 मिलियन पपुलेसन हो, हामी 30 मिलियन पपुलेसन हो होइन। सो डिफ्रेन्स के छ, 20 मिलियन धेरै लाग्छ होइन मिलियनमा सुन्दा, तर जग्गाको हिसाबमा त्यस्तो फरक छैन कि। तर त्यही 55 मिलियनको पपुलेसनको आर्टवर्क चाहिँ संसारभरि बिक्छ भने हामी 30 मिलियनले किन गर्दैनौँ? डेनमार्क जस्तो कन्ट्री जहाँ 5 मिलियन पपुलेसन छ क्या तिनीहरूको त नेटफ्लिक्स आएर सबै गरेर अस्कर जित्ने गरेर डिरेक्टर एक्टरहरूमा पुग्छ भने हामी 30 मिलियनको पपुलेसन छौँ, हामी किन त्यहाँ एसपायर गर्दैनौँ? सो ग्लोबल सिनेमा भिलेज चाहिँ एलियन होइन, हामी त्यहाँ जानुपर्छ। हामी सकेसम्म अब यदि यो रुट अघि भन्यो नि बाटो पनि साइफाई रुटबाट छ भने त्यहाँबाट छिर्ने, अर्ग्यानिक सिनेमा छ भने त्यहाँबाट छिर्ने, इदर वे ग्लोबल सिनेमामा चाहिँ हामी पुग्नुपर्छ। That should be our intention.
ल अब हल्का हल्का कुरा गरौँ है, यो त छाती भारी हुने कुरा भएर है अघिदेखि है।
त्यही भएर म यहाँ बसेको काट्नै मिल्छ भनेर क्या त्यहाँ,
अब अलिकति लाइट लाइट कुरा गरौँ है हामी, मेरो त छाती भारी भएर आयो सुनेर।
त्यही भएर म छेउमा बसी मेरो यो सबै काटिदिनु मिल्छ कि it's okay, यता मात्रै फोकस गर्नु भने।
होइन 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 होइन, यो होइन ठिक छ, हाम्रो अब स्टुडेन्ट भाइहरू पनि हुन्छ, उहाँहरूलाई पनि ठिकै हो। अब अलिकति लाइटर साइडमा जाउँ हामी होइन, के के छ लाइटर साइडमा जाउँ।
ओके, लाइटर लाइट हार्टेड
के छ बेनिसाजीको के चलिरहेछ जिन्दगीमा? अरू
अहिले एक्लो नै चलिरहेछ,
एक्लो नै चलिरहेछ नि, योबाट अरू केही त होला नि। एक्लोको त एक घन्टाको भइसक्यो हाम्रो।
होइन, रियालिटीमा लाइफमा एक्लो चलिरहेछ,
रियालिटीमा पनि एक्लो नै चलिरहेछ।
ए एक्लै हुनुहुन्छ तपाईँ? किन किन माइक अलिकति थाहा भइहाल्यो नि अब त।
ए माइक समात्न प्रुभ गरिदिएको, मैले प्रुभ गरिदिएको, तपाईँले माइक समात्न आउँदैन भनेर भन्नुभएको थियो।
अनि जस एक्लै हुनुहुन्छ, ठिक छ।
हजुर
यो त अब अरूले सुनेर मजै आयो होला उहाँहरूलाई चाहिँ होइन, तर मुभी
एक्लै हुनुहुन्छ, एक्लै हुनुहुन्छ,
हजुर,
के अरे एक्लै हुनुहुन्छ त डिएम फरर हो, तर अनि एक्लो हुनुहुन्छ फेरि रेडी टु मिङ्गल हो कि होइन, त्यो पनि त हुनु पऱ्यो, कन्सेन्ट भन्ने चिज त हुनु
एक्लै हुनुहुन्छ है, एक्लै हुनुहुन्छ?
होइन, उहाँ एक्लो
पऱ्यो।
हिरो छेउमा बसेर एक्लै हुनुहुन्छ फेरि।
वान हुनुहुन्छ।
एक्लो वान। हजुर
हिरो बिचरा आफै पनि एक्लै हुनुहुन्छ होला कि के हो? के हजुर अनि के हो? म त उत्सव रसाइली हुने भयो, लभ परेछ कि छैन भनेर के छ फिल्म?
होइन होइन, उसलाई उसको कुरा सकाउनु अघिदेखि सकाउन।
ल होइन, मैले फिल्मबाट पनि फिल्म बाहेक पनि अरू जिन्दगी छ नि त, अनि सो त्यो अनुसार त्यो इन जेनरल के छ अरू तपाईँ फिल्म बाहेकको लाइफ के हो हजुर?
हजुर, सोध्नुहोस् न अरू के सोध्नु।
फिल्म बाहेकको लाइफ के हो तपाईँको चाहिँ?
फिल्म बाहेकको फिल्म नै फिल्म छ।
उहाँको त फिल्मै फिल्म छ,
सो मैले अगाडि जोडेँ होइन, I always wanted to be a director भनेर भनेको, मार्केटिङ गरिहाल्छु।
ल हेर त।
सो मैले डिरेक्सन गरेको, लेखेको पनि र मेरै आफ्नै प्रोडक्सन हाउसबाट बनेको सर्ट मुभी चाहिँ मैले 3 वर्ष अगाडि बनाएको थिएँ। त्यो चाहिँ मिसिङ ब्राइड हो, हेर्नुहोस् गएर।
ए मलाई थाहा छ लाग्यो मलाई। ओ मिसिङ ब्राइड, ओ राइट राइट राइट।
त्यो चाहिँ मैले राखेको छु अहिले युट्युब च्यानलमा, मौरी पिक्चर्स। त्यो चाहिँ मेरो प्रोडक्सन हाउस हो। हजुरहरूले सब्सक्राइब पनि गरिदिनु होला अनि हेर्नु पनि कस्तो लाग्छ भनेर।
ए
अनि इन्ट्रेस्टिङ कुरा चाहिँ कस्तो भइरहेछ भने डेटा हेरेको अनि भ्युवर्सहरूमा 63% चाहिँ फिमेल हुनुहुन्छ कि।
मिसिङ ब्राइडको।
हजुर, मिसिङ ब्राइडको। अनि मोर वुमेनलाई रेजोनेट गर्यो भन्ने कुराले पनि एकदमै खुसी लागिरहेको छ। प्लस धेरैजनाले चाहिँ एकदम कन्स्ट्रक्टिभ फिडब्याक पनि दिनुभएको छ मलाई त्यसले, अनि अलिक मोटिभेट पनि गरेको छ। इन्ट्रेस्टिङ कुरा एक्लो बाहेक यो छ।
हजुर एक्लो बाइक फेरि मुभीमै आयो क्या हामी।
हजुर,
प्रभु दाइ के छ मुभी बाइकको लाइफ के छ दाइ तपाईँको? जिम सिम जाने यहाँ उहाँ पुरै कतिको
उहाँको नि मुभी नै छ।
छैन त्यस्तो।
लाइक टाइम, कतिको पर्सनल टाइम चाहिँ हुन्छ तपाईँसँग?
वाउ, I'm so happy कि सबैजना हेर्दै हुनुहुन्छ कि मोबाइलमा है, मिसिङ ब्राइड हेरेको है।
ए wow, thank you so
Wow,
त्यही त।
much.
thank you so much.
subscriber बढ्यो, Subscriber बढ्यो।
ए तपाईँको कुरा सुनेर चाहिँ गरेर हो?
Of course
ए म त इन जेनरली बोर लागेर मोबाइल हेर्न। प्रभु दाइ के छ तपाईँको मुभी बाहेक कतिको बिजी फ्री के हो दाइ तपाईँको लाइफस्टाइल के हो भन्नु न यार?
अहिले त्यस्तो बिजी छैन, जनवरीबाट सुटमा जान्छ। अहिले चाहिँ एक्लोको प्रमोसन, त्यो बाहेक भनेको चाहिँ अब केही छैन खासै प्लानिङ, अब अहिले रिल्याक्स नै छ।
के हुन्छ हजुर, के हो डे काम नभएको दिनमा हजुर के हो, हजुरको दिनचर्या के हो काम नभएको दिन? क्या एकदमै चिल गर्ने के हो?
मेरो मलाई चाहिँ सकेसम्म प्रोडक्टिभ होस् जस्तो लाग्छ दिनहरू होइन, हुनैपर्छ भन्ने होइन, गर्ने ट्राई गर्ने, प्रोडक्टिभ बनाउने मिल्छ।
हुनैपर्छ प्रोडक्टिभ। म त कुन दिन त यत्तिकै खुट्टा फर्काएर सुत्न मिल्दैन होइन, यत्रो काम गर्नु भएको छ यार, एक दिन त रेस्ट लिनु मिल्दैन।
त्यस्तो छ। रेस्ट चाहिँ अब हाम्रो काम नै कस्तो हुने, स्लो हुन्छ नि त, 12 घन्टा 14 घन्टामा सबै सुटिङ भइरहेको हुँदैन, ब्रेक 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 भइरहेको हुन्छ। तर यस्तो रहेछ, इन्ट्रेस्ट लाग्यो भनेदेखि त्यो एभ्री टाइम त्यो जे गर्दाखेरि पनि लिजर नै फिल हुन्छ। इन्ट्रेस्टको विषय काम गऱ्यो भने, जबरजस्ती अरूको लागि गरायो भएदेखि चाहिँ मलाई ब्रेक चाहियो भने जस्तो हुन्छ होला होइन। तर मोस्टली हामीहरूलाई चाहिँ त्यही भएर चाहिँ खासै ब्रेक फिल चाहिन्छ जस्तो चाहिँ हुँदैन।
प्यासनेट प्यासनकै काम गरिरहेको छु,
तर एकदम हार्ड वर्किङ चाहिँ छ ऊ चाहिँ, हार्ड वर्किङ एकदम छ।
घुम्न जाने सुन्नु जाने यताउता। हजुर थाहा भइहाल्यो, बिहानै जिम गराउनु भएको रहेछ नि होइन?
त्यो यस्तो छ अब
दिन खोलौँ कि नखोलौँ होइन,
के के आफ्नै जिम हो हजुरको?
होइन म चाहिँ
के हो खासमा?
त्यस्तो त के पनि होइन,
छ भने प्रमोट गरिहालौँ है यहाँ।
गरिहाल्नु
छैन
फिटनेस हो।
नि, तर राम्रो हुन्छ यार त्यो।
म त्यस्तो एकदमै जिम फ्रिक पनि छैन।
बिजनेसतिर हात हाल्नु भएको छैन तपाईँहरूले?
बिजनेस भन्दा पनि केही गरौँ भनेर ट्राई गरौँ भनेर एउटा
अझै पनि दाइ तपाईँले त सुरु गरेर बवाल हुन्छु नि पैसा।
गरौँ होइन, त्योभन्दा फिल्डको बाहिर, फिल्मभन्दा बाहिरको चिजहरू, त्यही एउटा रेस्टुरेन्ट अनि त्यो भ्यानिटी भ्यान त्यस्तो त्यस्तोहरू ट्राई गरिरहेको छु।
ए हो, तपाईँ भ्यान्टी भ्यान पनि छ नि है, एक्लोमा युज गर्नुभयो?
एक्लोको बेलामा त्यो पिताम्बरमा थियो,
पिताम्बरमा थियो I think.
एक्लोमा त पुग्दैन होला उहाँ डाँडासम्म है।
जान त जान्थेँ, तर त्यो अलरेडी नवलपरासीमा थियो म, अनि अन एन्ड अफ भइरहेको थिएँ, उतै राखेको थिएँ, पिताम्बरकै राखेको थिएँ।
कविताजी हजुर के छ अब मुभी बाहेक त के भन्नु, एउटै गर्नु भएको छ भर्खर होइन, तर
उहाँको झन् मुभी बाइक बाहिर बढी छ।
म्युजिक भिडियो बाहेक के छ हजुरको? या ऊ बाहेक रियालिटी सो पनि गर्दै हुनुहुन्छ क्यारे तपाईँले, कि छोडिदिनु त्यो? त्यो एउटा के आउँदै थियो नि, कि तपाईँ हुनुहुन्थ्यो नि त्यसमा?
रोडी चाहिँ होइन,
ए रोडिजमा होइन, अर्को एउटा थियो होइन, मैले I got confuse.
ए
के छ तपाईँको भन्नु त?
के छोड्ने सोच्दै हुनुहुन्छ चाहिँ राइट क्वेसन भन्नु।
होइन होइन, त रोडिजको त अब अहिले त बोल्नुहुन्छ र तपाईँ? म त बोल्नुहुन्न भनेर सोधिनँ है मैले त्यो कुरा चाहिँ। अहिले मान्छेहरू अलिकति
होइन, यत्तिकै म खुसी छु मेरो जिन्दगीमा, यत्तिकै अब मलाई दुःख देख्ने मान्छेहरूलाई किन इन्टरटेन गर्नु होइन, म ह्याप्पी छु भइहालेँ नि।
इन्टरटेन नगर्नु हो त्यो कुरा हो, सही हो। यस्तो कुराले धेरै बदर गर्नु, मबाट सिक्नु क्या, म हेर्नु म कति
मलाई त यति पनि गर्दैन क्या,
के अरे
मलाई यति पनि गर्दैन क्या,
हो त्यो कुराले बदर गरिरहेको छ नि तपाईँले?
तपाईँ कहाँ जानुभयो अरे? त्यो साइकेट्रिस्ट नम्बर दिनु पऱ्यो भने बरु हेल्प गर्नु, कुन
0.0% पनि गरेको छैन।
के अरे
साइकेट्रिस्टकोमा जानुभएको थियो भने आज लागेको थियो।
ए
एक टाइम।
हो र,
जिरो से
सो म प्रमोसन चाहिँ गरिहाल्छु ल।
त्यस्तो इफेक्ट गरेको Please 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 गर्नु।
आया एभरेस्ट र लोत्से गरेको थिएँ रिसेन्टली, मैले डकुमेन्ट्री चाहिँ निकालेको छु मेरो युट्युब च्यानलमा, नो लिमिट्स भनेर।
ए अँ, तपाईँको च्यानलमा छ कि तपाईँको?
अनि यसो एकदमै आँट आयो क्या फेरि डकुमेन्ट्री यताउता बनाउनुको लागि चाहिँ। अनि मेबी नेक्स्ट चाहिँ केही अझै ठुलो ट्राई गर्दैछु, अनि हेरौँ न के आउँछ।
भनेको मतलब क्लाइम्बिङै गर्न आँट्नु भएको छ तपाईँले रे?
सो एक्लो वान सकिसकेपछि बिचमा अलिकति 1-1.5 महिना जतिको फ्री टाइम छ, खासै प्रोजेक्टहरू ल्याएको छैन। अनि अहिलेको रिसेन्ट कुराहरूले पनि I think controversy, reality, अन्त जति पनि यो तमासा गर्ने कुराहरू चाहिँ मा चाहिँ म फिट नभएको होला कि।
टाढा बस्ने
अदरवाइज सर्भाइभल स्किलदेखि लिएर ट्याक्टिक्स, गेम प्लानिङ त फिट थियो जस्तो लाग्यो होइन। तर मोर ओभर अब कन्ट्रोभर्सियल थिङ्स अनि त्यसपछि झगडा सगडा त्यो जति पनि त्यो हुन्छ नि, त्यो मेरो होइन जस्तो लाग्यो कि।
त्यो तपाईँको फोटो होइन?
अनि I think I'm not the right for that. अनि अब चाहिँ फिटनेस मेन्यु भनेर मैले पार्ट 1 गरेको थिएँ मेरो युट्युब च्यानलमा, अल अबाउट नलेज सेयरिङ, अनि त्यसपछि फिटनेस बारेमा different different athletic field explore गर्ने होइन। अब फिटनेस 2 भनेर पनि म निकाल्दैछु, त्यसमा मोर अझै भास्टमा जान्छु र डिफ्रेन्ट डिफ्रेन्ट नेपालमै गरिरहनु भएको खतरा खतरा प्लेयर्सहरू हुनुहुन्छ आफ्नो फिल्डमा, त्यहाँ गएर म केही सिक्छु र मेरो थ्रुबाट मेरो अडियन्सहरूलाई नै सिकाउँछु। So I think that's my genre. त्यो यताउता त्यो सोजहरू अलिकति मलाई म होइन जस्तो लाग्यो त्यो।
तपाईँ बढी फोकस चाहिँ त्यहाँ हुन्छ पछि।
जति पनि यो रियालिटी सोमा चाहिँ धेरै नाटक हुने भएर
मेबी के होला अब, like since we are on this topic होइन, मतलब के हो, मतलब त्यो रोडिजमै भनौँ न, नाम लिएर भनौँ अब त्यो होइन, के हो यो के लाइक फोर्स्ड हुन्छ कि टु बी हुन्छ नि त्यो रुट क्यारेक्टरमा आउनुलाई, या मेबी के हो खासमा त्यो एड्रेनलिन रसले त्यस्तो गर्ने
कुरा गरिहाल,
मेरो अझै पैसा आउनु बाँकी छ।
हो कि के हो?
अनि यत्रो मोटो कन्ट्र्याक्ट साइन गरेको छु मैले, सो बोल्नु मिल्दैन, पैसा लिएपछि।
ए हो र, बोल्न मिल्दैन। हामी उहाँहरूबाट सुन्छौँ अब के हो, मतलब लाइक अब होइन दिया दिदी लाइक भेटेको कस्तो स्विट हुनुहुन्छ दिया दिदी होइन होइन अब फेरि रोड त पनि छस् भनेर टाइपको, है के हो यो है भनेर टाइपको होइन, अनुप दाइ कसरी बसिरहेको छ भने जस्तो नि हामीलाई हुन्छ नि त कहिलेकाहीँ त।
Oh, she's the sweetest one, Diya di त my dear हो।
अनि त्यो चाहिँ के हो खासमा, त्यो बाध्य बनाउनु हो क्या तिमीहरू रिसाएर भने?
त्यो चाहिँ अब हामीलाई चाहिँ हेर्नु यत्रो मोटो कन्ट्र्याक्ट हुन्छ नि, पैसा दिएको हुन्छ होइन, अनि अब तलमाथि केही बोल्नु पनि मिल्दैन फेरि।
मिल्दैन है। अब यही बोल्नु नै खासमा यही पनि बोल्नु हुँदैन थियो होला, तपाईँले बोलिदिनु कन्ट्र्याक्ट गरेको छ पैसा भनेर
पैसा गयो पैसा गयो
होइन, कन्ट्र्याक्ट त गऱ्यो एक्लोमा पनि त यत्रो मोटो जेमा पनि कन्ट्र्याक्ट हुन्छ, आफ्नो एउटा टर्म्स एन्ड कन्डिसन्स हुन्छ, त्यसको अन्डरमा हामीले रेस्पेक्ट गर्नुपर्छ त्यो कुरालाई।
होइन, तर हामी काटिदिउँला।
मलाई चाहिँ के लाग्यो भन्दा यो के अरे रियालिटी सोजहरूको चाहिँ I don't think म चाहिँ फिट हो भनेर क्या, मलाई अलिकति गर्न आएन जस्तो लाग्यो ड्रामा चाहिँ।
यो तपाईँको
अलिक फेक देखेँ कि
धेरै रियल पो देखायो किन, त्यो पनि हुन सक्छ
होइन, रियल देखेको छ र, रियल देखेको छ र।
छैन तर होइन त्यो त म नि सक भएँ होइन त्यो देखेपछि, because के कसो पऱ्यो दाइ तपाईँले हेर्नु भएको छ?
म होइन हेरेको छु,
म यस्तो हेर्दिनँ भन्ला।
होइन
भन्नै लागेको थियो होइन।
एनिवे
हेरेको छु। तर अगेन हुन्छ नि, कस्तो भने हामी सबैजनाको स्पेस छ, त्यो रियाक्ट गर्ने नगर्ने हाम्रो कुरा हो। जसले त्यो सोलाई फलो गरिराख्नुपर्छ उहाँहरूले चाहिँ आफ्नो सायद उहाँहरूको विन सक्सेस नै त्यही होला क्या, उहाँहरूलाई चाहिँ टाइम निकालेर टाइप गरेर आफ्नो भनाइ राख्न बाध्य बनाउनु भनेकै सक्सेस होला क्या त्यो। नभए त हामीहरू इन्डिफरेन्ट हुन सक्थ्यौँ भने ए जेसुकै गरोस् भन्न सक्थ्यो होला नि त, टाइम खर्च गरेको छ
म त तपाईँले हेरेको तपाईँ हिम चितुवा जस्तो लाग्छ यार, मतलब हिउँ परेको बेला बाहिर निक्लिने क्या हुन्छ नि, किन मुभी बाहेक अरू बेलामा देख्नुहुन्न नि त कहीँ पनि क्या, मतलब न I mean होइन हिम चितुवा जस्तो क्या, टक्क टाइममा आफ्नो टाइममा निक्लिने टाइपको मात्र, किनकि
को। टक्क सिकार गर्ने फर्किहाल्ने।
किन नर्मली तपाईँको हामीले हेर्ने हो भने किन तपाईँ निक्लिने कि त मुभी प्रमोसन निक्लिनुहुन्छ कि ब्रान्ड एन्ड इन्डोर्समेन्ट निक्लिनु,
यस्तो हुन्छ, जस्तै मैले चाहिँ मिडियालाई या भनौँ न त्यो एकचोटि तपाईँले याद गर्नु,
रियालिटी सोहरूको लागि नि तपाईँले टन्नै हाल्नु अफर कि यसमा जज बस्नु त्यसमा जज बस्नु भनेर।
अभियसली छ आएको छ, तर मैले चाहिँ कसरी लिन्छु भने जस्तै लियोनार्डोले चाहिँ अस्कर पाउँदाखेरि त्यो प्लेटफर्ममा गएर के भनेको थियो, धन्यवाद this that होइन कि क्लाइमेट बचामै भनेर भनेको थियो क्या होइन। अनि किन भनेको भन्दाखेरि चाहिँ यो क्यामेराले अटेन्सन दिनु भनेको एकदमै ठुलो पावर हो र रेस्पोन्सिबिलिटी पनि हो क्या, स्पाइडरम्यान जस्तो क्या, विथ ग्रेट के अरे power comes great responsibility भनेको जस्तै यहाँ म क्यामेरा अगाडि के बोल्दैछु भन्ने कुरामा चाहिँ म जहिले पनि सजग हुन्छु, किनभने मैले भनेको कुरा चाहिँ एक्सपोनेन्सियल भएर अत्याधिक भएर, एक्सपोनेन्सियल भनेर चाहिँ एकदम अत्याधिक होइन, त्यहाँदेखि एम्प्लिफाई भएर चाहिँ जान्छ होइन।
ए great रेस्पोन्सिबिलिटी भनेको चाहिँ एक्सपोनेन्सियल भनेको चाहिँ के हो?
अनि त्यसपछि यो भने चाहिँ अब अडियन्सको लागि कान र मुख जस्तो, हाम्रो लागि पनि कान र मुख जस्तो, हामीले बोलेको उहाँहरूले सुन्ने, उहाँहरूले बोलेको हामीले सुन्ने हो नि त, मिडियम हो नि त होइन। अनि यो कुरामा चाहिँ म एकदम सजग छु कि म के बोल्दैछु, यसले के हुन्छ भोलि त्यो चिज अन गर्छु।
के इम्प्याक्ट परिरहेछ यसले भनेर।
अनि ऱ्यान्डम यत्तिकै रमाइलो गर्नको लागि चाहिँ होइन, टाइम पास गर्नको लागि चाहिँ म क्यामेरा फेस गर्दिनँ होइन। त्यही हो, कन्टेक्चुअल हुनु पऱ्यो, पर्पजफुल हुनु पऱ्यो, मिनिङफुल हुनु पऱ्यो।
त्यसको आउटकम राम्रो हुनु पऱ्यो भन्ने कुरा हो नि त।
एक्ज्याक्टली।
राइट। यो
ग्रेट लेसन भन्दैछु।
तर होइन, बेनिसाजीको पनि I think यो कुरामा हजुर पनि त्यस्तै किसिमको हुनुहुन्छ जस्तो लाग्छ। I mean हजुर पनि त्यति मिडिया ट्रायलमा त्यति पर्नु भएको छैन मेबी, छैन नि होइन?
हजुर, अहिलेसम्म हजुर छैन।
हजुर त कामै व्यस्त हुन्छ।
हो,
त्यही हजुर पनि त्यस्तो छ त के मिडियाहरूसँग?
कामले नै चिनियो, कामले नै चर्चा होस् भन्ने जस्तो लाग्छ अब बाहिरी कुराहरूले भन्दाखेरि पनि। अनि being an actor there has to be some mystery about you जस्तो पनि लाग्छ क्या मलाई। तपाईँ क्युरियस होस् के, किनभने म धेरै देखिरहेँ, मैले धेरै कुराहरू पर्सनल कुराहरू ल्याइराख्दाखेरि चाहिँ मैले गरेका पात्रहरू रिलेट नहुन सक्छन् कि कहिलेकाहीँ।
मान्छेहरू है अलिकति क्युरियस होस् न।
जस्तो अब उसले भन्यो नि मेबी त्यस्तो खालको क्यारेक्टर म होइन होला भनेर भन्यो, तर जसरी देखाइयो त्यसले गर्दाखेरि चाहिँ एउटा मान्छेको पर्सेप्सन के हुनसक्छ भने यही हो कि यो मान्छे भन्ने जस्तो खालको हुन पनि सक्छ कि।
होइन होला। And also because of this social media तपाईँको पर्सेप्सन बनाउनु कति इजी छ क्या मान्छेहरूलाई, चेन्ज गर्न गाह्रो छ बरु कि म चाहिँ यो होइन म राम्रो मान्छे हो भनेर चेन्ज गर्न गाह्रो छ, बट एउटा नेगेटिभ क्यारेक्टर बिल्डअप गर्नु चाहिँ धेरै सजिलो छ नि त।
हो, ट्रु ट्रु, एक्ज्याक्टली हो। अनि स्वभावको कुरा पनि हुन्छ। मलाई अब बाहिरी कुराहरूलाई चाहिँ त्यति एन्टरटेन गर्नु मन लाग्दैन। मलाई आफ्नै स्पेसमा बसेर म सलिट्युड इन्जोय गर्ने मान्छे हो। र मुभी आउँदाखेरि चाहिँ अफकोर्स आफ्नो मुभीको प्रचार प्रसार गर्नुपर्छ हामीले, जति त्यही टाइम मात्रै हुन्छ नि त, एउटा लिमिटेड टाइममा हामीले जति सक्यो त्यति गर्ने हो। जति हामी बाहिर निस्केर भन्न सक्यो आफ्नो मुभीको बारेमा त्यति धेरै अडियन्ससँग कनेक्ट हुने हो। त्यो अपर्च्युनिटी चाहिँ क्याच गर्नु मन लाग्छ।
राइट, त्यो एक्सक्लुसिभिटी चाहिँ हुनुपर्छ भन्ने एउटा एक्टरमा होइन, मेक सेन्स कि कसो भन्दै
हजुर,
होइन, त्यो चाहिँ डेफिनेटली उहाँ अब कविता न्यू भयो इन्डस्ट्रीमा, उहाँको एक्सपिरियन्स होइन, प्रदीप सुपरस्टार, बेनिसा आफ्नै सुपरस्टार आफ्नै उसमा लिगमा, उहाँले त सुरुमा सुरुमा अलि बढी एक्सपोज हुनुभएको थियो होला उहाँले आफ्नै अर्ली करियरमा होइन।
होइन?
अनि सिक्दै सिक्दै होइन त्यहाँबाट थाहा पाउनुहुन्छ नि त। अनि उहाँहरू इन्डस्ट्रीमा लङ, प्रदीप 10 वर्ष, बेनिसा पनि 10-15 वर्ष भयो होइन इन्डस्ट्रीमा आएको। सो उहाँले त सबै सिक्नुभएको छ नि, इन्स एन्ड आउट। म नि इन्डस्ट्रीमा आएको 3 वर्ष भयो है नेपाल होइन त्यो।
अझै सिक्दैछौँ हामी। It's a never ending process के
यस
मलाई पनि त्यही लाग्छ त्यो चाहिँ।
लर्निङ चाहिँ।
तर उहाँको राम्रो चाहिँ के छ भने प्रदीप जस्तो हम्बल मान्छे मैले कहीँ भेटेको छैन। सुपरस्टार भने मलाई एकचोटि मलाई म सुपरस्टार भनेर स्टुडियोमा देखेको पनि छैन कि। मेरो दिमागमा के थियो भने अब
होइन,
We agree.
दामी।
युकेमा बस्ने बेलामा मैले उहाँको प्रेम गीतको चाहिँ मैले चर्चा खासै सुनेको थिएन युकेमा चाहिँ, तर प्रकाशको कन्ट्रोभर्सी युट्युबमा आइरहेको थियो क्या,
कन्ट्रोभर्सी?
हल पाएन भन्नेवाला क्या
हल पाएन प्रकाश भन्ने फिल्ममा होइन होइन।
ए प्रकाशको के कन्ट्रोभर्सी भनेर?
अनि उहाँले यसो एउटा भिडियो चाहिँ भाइरल भएको थियो त्यतिखेर, युट्युब थियो त्यतिखेर। के भन्थ्यो भने लाइक बरु म आफै प्रोजेक्ट लगाएर फिल्म चलाइदिन्छु नि, मलाई हल चाहिँदैन भनेर जङ्गेर बोल्थेँ। अनि म चाहिँ लाइक होइन, लाइक त्यो हो नि त प्यासन भनेको होइन। एन्ड that point चाहिँ मलाई चाहिँ लाइक यस्तो एक्टर भनेको चाहिँ आफ्नो फिल्मको लागि लडेको हो नि त, त्यो फिल्म टिमको है, एक्टरको मात्र होइन। हामी डिरेक्टरलाई कसैले चिन्दैन, जति बोल्यो भने कसैले केही सुन्दैन होइन, तर एक्टरहरू चाहिँ फ्रन्ट फेसिङ हो, उहाँले दुःख गरेर नाम कमाउनुहुन्छ, गाली पनि उहाँले बढी खानुहुन्छ र माया पनि उहाँले बढी पाउनुहुन्छ। त्यो जोखिम मोडमा चाहिँ उसले आफ्नो फिल्ममा त्यसो लडेको देख्न म आफै इन्सपायर भयो कि। अनि पार्ट अफ मी चाहिँ लाइक होइन नेपाली फिल्मलाई पनि त्यो अघिसम्म म पनि आफै खिसी गर्थेँ, लाइक म नेपालीमा आएर फिल्म बनाउँछु मेरो सोच पनि थिएन। त्यही गोर्खा मुभी बनाउने बेलामा चाहिँ आफ्नो देशसँग नजिक भएँ, अनि ओहो म त अलिक बढी विदेशी भएछु, नेपालमा आउनुपर्छ, नेपालमा के गर्नुपर्छ भनेर बल्ल यो जोस आएको हो। तर उसको त्यो स्पिच देख्ने बेलामा चाहिँ मलाई कहाँ इन्सपायर भयो भने म चाहिँ लाइक त्यो हो नि त यार, त्यो फायर के हुन्छ नि चाहिने मान्छे। अनि इन्डस्ट्रीको सुपरस्टार भन्ने मान्छेले त्यसरी प्यासनली बोलेछ अनि हलको लागि लड्दैछ कि भने जस्तै हाम्रो इन्डस्ट्री त कति अनम्यानेज रहेछ होइन। सो त्यस्तोमा पनि उहाँले 10 वर्षमा आफ्नो स्टेटस मेन्टेन गर्न सकेको it's great achievement itself होइन।
दामी।
अनि उहाँले आफै भन्नुहुन्छ म त बोनसमा बाँचिराखेको अहिलेसम्म होइन, मलाई फिल्म खासै चाहिँदैन। उसले
के हो यो कुरा चाहिँ बोनसमा भन्नाले के हो?
उहाँले you explain better go on.
बोनसमा बाँचिरह भन्नाले के हो?
होइन। यस्तो भयो, जस्तै अब त्यो प्रकाशको पर्टिकुलर इन्सिडेन्ट्सको कुरा गर्ने हो भनेदेखि न म प्रड्युसर न म डिस्ट्रिब्युटर होइन, त्यसको बिजनेसले एकदम म I was indifferent to its business क्या। जस्तै मैले पाउनुपर्ने पैसा यसै पाउँथेँ उसै पाउँथेँ होइन, तर एज अ आर्टिस्ट त्यो फिल्म त मेरो लागि एकदमै इम्पोर्टेन्ट फिल्म थियो।
पारिश्रमिक तपाईँले पाइसक्नु भयो।
कसैले हेरेन, हेर्ने एक्जिबिटरहरूले नै त्यसलाई चाहिँ एउटा पर्सेप्सनले यस्तो चल्दैन होइन, यस्तो खालको फिल्म चल्दैन भन्यो भनेदेखि त होइन, हामीले मेहनत गरेको त के गर्ने त होइन, पैसाको लागि काम गरेको होइन नि त।
त दामी थियो है त्यसमा तपाईँको चाहिँ, बवाल थियो, बवाल थियो है। एक्ज्याक्टली, आफ्नो कामै मान्छेले हेरेन भनेदेखि त भोलि कसरी भ्यालुएसन गर्छ त होइन?
मैले कतिवटा फिल्मको त मैले पैसै लिएको छैन, म त कतिवटा फिल्ममा चाहिँ एज अ प्रड्युसर, यो फिल्ममा पनि एज अ प्रड्युसर काम गरिरहेको छु होइन, अनि पैसाको लागि काम गरेको होइन नि त।
ए हो, ए ए
होइन। अनि पैसाको लागि काम गरेर होइन। अनि
तपाईँलाई थाहा थाहा थिएन कुरा? ए थाहा थियो, ल ठिक छ। उहाँ प्रड्युसर थाहा थाहा थिएन? थाहा थियो, ओके।
अनि एज अ अप्रिसिएसनको लागि काम गरेको होइन। अनि अप्रिसिएसन नै नपाउने भइसके पछाडि त अनि त्यो त प्रोजेक्टर लाएर रोडमा देखाउँछु नि, मलाई त काम अप्रिसिएसनसँग मात्र मतलबको कुरा भएन।
हो नि त, किन तपाईँको पोइन्ट अफ भ्यूबाट तपाईँको काम देखिनु पऱ्यो मान्छेलाई,
अनि डिस्ट्रिब्युटर प्रड्युसरहरू कोही पनि आएर ओपनली बोल्न डराउनु भयो, किनभनेदेखि ए हलले चाहिँ भोलि टार्गेट गर्छ लङ टर्म।
भोलि बोइकट गरिदिएला भन्ने।
मैले पनि यसरी न्युट्रल भएर सोच्ने हो भनेदेखि डराउने हो होइन, म त सबैतिर इक्विडिस्ट्यान्स हुनुपर्छ, सबैसँग गुड टर्म्समा बस्नुपर्छ भन्ने थट राख्ने होदेखि पनि बोल्दैन थियो होला। तर मलाई के लाग्यो त्यो बेलाको लागि त्यही हो सबैभन्दा ठुलो इम्पोर्टेन्ट। त्यो पछाडि मलाई फिल्मै पाएन भने पनि मलाई गर्नु छैन, त्यही हो मेरो लागि do or die हुन्छ नि। एभ्री प्रोजेक्ट मेरो लागि चाहिँ त्यस्तो हो क्या।
Because त्यो त तपाईँलाई एकदमै त्यो है त्यो क्यारेक्टर।
मेरो लागि पर्टिकुलर त्यो फिल्म बाहेक अरू केही पनि हुँदैन। जस्तै उहाँले बोनस भन्नुको रिजन मलाई किन त्यो लाग्छ, जस्तै ए यो फिल्मबाट मलाई चाहिँ तनाव भयो भने मैले अर्को पाउँदिनँ कि भन्ने डर भयो भने त म अलिकति सेल्फिस हुन्छु होला होइन। त्यो बोनस भन्नुको रिजन चाहिँ के हो भनेदेखि मैले त फिल्म खेल्न पाए हुन्थ्यो भनेर हिँडिरहेको मान्छे हो नि त होइन। म 20-21 वर्ष हुँदाखेरि जब चाहिँ फिल्म खेल्न पाए हुन्थ्यो भन्दाखेरि कसले फिल्म खेल होला भन्दाखेरि प्रेम गीत चल्यो, अडियन्सले माया गर्नुभयो। अहिले त 10 वर्षमा मैले त 10-15वटा फिल्म खेलिसकेँ। त्यो फर्स्ट फिल्म नै मेरो लागि फुल एन्ड फाइनल हो क्या। त्योभन्दा पछाडिको सबै बोनस हो। एउटा फिल्म खेलेपछि त म एकदम खुसी भइसकेँ होइन। बोनसमा कति लोभ गर्ने होइन, जति गरेको छु प्यासनेटली काम गर्छु, जहिलेसम्म गर्छु, बोनसमा म खासै धेरै लोभ गर्दिनँ भनेर भनेको थिएँ कि यो बाँकी सबै चिजहरू बोनस हो मेरो लागि, जति पनि एक्स्ट्रा चिजहरू आइरहेछ र जुन मलाई पुगिसक्यो।
तपाईँको दिमागमा चाहिँ एउटा फिल्म खेलेर म चलिदिन्छु भन्ने टाइपको हो।
फर्स्ट फिल्म खेलेँ, फिल्म खेल्न मात्र पाए हुन्थ्यो भन्ने मान्छेको लागि त्यो त सपना त त्यही बेला पुरा भइहाल्यो नि। अब
सिडी त हजुरले सिडी व्यापारबाट सुरु गर्नुभयो कि के यस्तै होइन?
सिडी व्यापार होइन, सिडी व्यापार त म नेपाल टिभीमा काम गर्थेँ, नेपाल टेलिभिजनमा काम गर्थेँ।
ए यो नेपाली
अनि मैले भनेको फर्स्ट फिल्म पछाडि मलाई जुन एउटा एक्सपिरियन्स चाहिएको थियो त्यो मेरो पुरा भइहाल्यो। त्योभन्दा पछाडि चाहिँ अब मलाई रेस्पोन्सिबिलिटी के जस्तो फिल भयो भने जुन बेला प्रेमी थ्रीमा हामी इन्डिया गइरहेको थियौँ, ए नेपालमा नि फिल्म बन्छ भन्थ्यो जसले पनि होइन।
है
अनि त्यसपछि ए नेपालमा नि फिल्म बन्छ, ए नेपालमा नि फिल्म बन्छ, हामीलाई नै हिन्दी बाहेक अरू टेरिटोरियल फिल्म छ भन्ने थाहा थियो त अलि अगाडिसम्म। साउथको फिल्म एउटा थाहा थियो होला, तर मलयालम छुट्टै हो, कन्नड छुट्टै हो, गुजराती छुट्टै हो भन्ने कुरा थाहा थिएन नि।
तेलुगु।
उनीहरूलाई नेपालमा फिल्म बन्छ भन्ने नै थाहा छैन होइन। अनि त्यो बेला मलाई के लाग्यो भनेदेखि जुन इन्डस्ट्रीकै अस्तित्व छैन, जुन इन्डस्ट्रीकै आइडेन्टिटी छैन, त्यो भित्रको हिरोको के अस्तित्व होइन। जुन फिल्म इन्डस्ट्रीले मलाई आइडेन्टिटी दियो, अब मेरो रेस्पोन्सिबिलिटी त्यो फिल्म इन्डस्ट्रीलाई आइडेन्टिटी दिने। नेपालभन्दा बाहिर नेपाली फिल्म इन्डस्ट्री छ, नेपाली फिल्म बन्छ भनेर चाहिँ अब हाम्रो रेस्पोन्सिबिलिटी हो नि त भनेपछि त्यसको लागि चाहिँ फेरि धेरै फिल्म चाहिँदैन, एउटै is enough. जसरी मलाई चाहिँ अडियन्सको माझ लानलाई एउटै फिल्म इनफ थियो, नेपाली फिल्म इन्डस्ट्रीलाई चिनाउन एउटै फिल्म इनफ हुन्छ क्या। त्यो फिल्म कुन हो भन्ने कुरा मात्रै पत्ता लगाउन खोजिरहेको क्या। एक्लो हुनसक्छ, अबाउलाको ऐरी हुनसक्छ होइन, उहाँको सर्ट मुभी पनि हुनसक्छ, कुनै पनि चिज हुनसक्छ। एउटा प्रोजेक्ट मात्रै चाहिएछ जसले नेपाली फिल्म इन्डस्ट्रीलाई आइडेन्टिटी दिन्छ।
ग्लोबली चिनाओस् भन्ने कुरा होइन।
एक्ज्याक्टली होइन, त्यो जरुरी छ। झन् नेपाल जस्तो इकोनोमी भएको देशको लागि त फिल्म एकदमै इम्पोर्टेन्ट टुल हो क्या। जस्तै गेम अफ थ्रोन्स खिचेको ठाउँमा एउटा कुर्सी छ, त्यो फोटो खिच्न पुरै लाइन लागिरहेको हुन्छ। ह्यारी पोटर सुट गरेको ठाउँमा पुरै मान्छेहरू फोटो खिच्न लाइन लागिरहेको हुन्छ होइन। नेपालले त फिल्मलाई त टुलको रूपमा लिने, विकास बोर्ड चाहिँ एडभर्टाइजिङ एजेन्सी जसरी काम गर्ने, अनि नेपाललाई एज अ प्रडक्ट बेच्ने हो भनेदेखि त फिल्म भनेको सबैभन्दा ठुलो हतियार हो होइन। हामी चाहिँ सेनापति भयो होला, तपाईँहरू चाहिँ आर्मी हो। वार चाहिँ नेपाललाई जिताउने हो।
जिताउने हो। घुमी फेरि मुभीकै कुरामा आइदो रहेछ है, जति पर्सनल कुरा गरे
म एउटा रमाइलो म
अफबिट कुरा गरौँ त, अफबिट कुरा गरौँ।
लाइट हार्टेड नहुने।
बिचरा तपाईँसँग बोल्छु कि किन माइकै तल आएर बस्छ क्या?
एउटा रमाइलो कुरा भन्छ फेरि। सरी, अहिले यहाँ प्रदीपको बखान गर्दा गर्दा कुरा सक्यो, दुइटै हेर्नु बयान त गर्नु पऱ्यो नि त होइन।
त्यो त पऱ्यो पऱ्यो पऱ्यो।
सो बेन्साजीको चाहिँ मैले काम गर्न अवसर कसरी पाएँ भने उहाँसँग चाहिँ मलाई प्रदीप चाहिँ एकदम डिरेक्टर्स एक्टर लाग्यो मलाई है, उसको एक्सपिरियन्समा एक्टर भएर भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ स्क्रिप्ट दिएपछि डिरेक्टरलाई
Full trust.
you do it, हामी उसले रिसर्च गरिदिन्छ, उसले स्क्रिप्ट पढ्छ, आफ्नो ओपिनियन त राख्छ, तर लास्टमा मैले डिरेक्टरलाई चाहिँ होइन let's try this way भने नि okay you sure, okay let's try, उहाँको अप्रोच छ। बेन्साजी चाहिँ अलिकति भोकल कन्स्ट्रक्टिभमा गएर आफ्नो कुरो अझै खोताल्नुहुन्छ उहाँले चाहिँ, अनि मजा पनि आउँछ, फ्रस्ट्रेसन पनि हुन्छ घरिघरि होइन, लाइक कता यस्तो लेखिराखेको छ हेर न
Yeah, I know.
झगडा पऱ्यो तपाईँहरूको सेटमा सेरो पऱ्यो होला।
भन्छ। नै झगडा त कहिले पर्दैन, किन हामी त्यो
ए हो र?
क्रिएटिभ डिफरेन्सेस चाहिँ फिल गर्थ्यौँ हामी दुवैजनाले।
यस तर एन्डमा चाहिँ के हुन्थ्यो भने त्यसको आउटकम चाहिँ राम्रो हुन्थ्यो कि। सो फिल्ममा पछि हलमा आएपछि देख्नुहुन्छ होइन, त्यो क्रिएटिभ डिफरेन्सको रिजल्ट कस्तो आयो होइन। सो उहाँको चाहिँ एकदम राम्रो बानी भनेको के थियो भने यस्तो गरे कस्तो हुन्छ अनि तिनवटा अप्सन दिने क्या। म चाहिँ आफू अब म डिरेक्टर मात्र भएको भए चाहिँ ए बाहना के हुन्छ डिरेक्टर नम्बर चाहिँ होइन स्क्रिप्टमा लक भइसक्यो मैले चेन्ज गर्न मिल्दैन कि राइटर रिसाउँछ भन्न पाउँथ्यो, म आफै राइटर होइन यस्तो गरौँ न भन्छ। उहाँको त्यो आइडिया मनपर्ने, तर 3 पेजपछि फेरि त्यो प्लट मिल्दैन फेरि। सो त्यो भएर चाहिँ लाइक हाम्रो त्यो क्रिएटिभ डिफ्रेन्स भयो। तर मलाई मन चाहिँ कहाँ पर्थ्यो भने लाइक यो हो नि त भोकल फिडब्याक आएको छ कि स्क्रिप्ट मेरो बेबी हो, उसले आफ्नो क्यारेक्टरलाई चाहिँ होइन यो गर्दा राम्रो हुन्छ, उसले आफ्नो एङ्गलबाट हेरेको छ नि त, मैले मेरो एङ्गल मिसाएको छ। एज अ एक्टर तपाईँ पनि फ्युचरमा काम गर्न जाने बेलामा चाहिँ झगडा कहिले पनि गर्नु हुँदैन है। त्यो कोहीसँग पनि सेटमा भोइस रेज गर्ने बित्तिकै you lose your right, किन तिमी छुच्चो देख्यौ होइन। तर साइलेन्टली हाँसेर किल विथ स्माइल भन्छ नि होइन, हाँस्दै मन त परेन भन्ने हो कि
बरु कोठामा गएर जति मुख छाड्नु पनि पायो फेरि होइन?
होइन। नो नो, त्यसो त्यो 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 एगेन एउटा थट प्रोसेस के छ भने
ए त्यो नि पाएन? ए होइन होइन, अगाडि भन्नु पछाडि त जति नै अब भन्ने टाइपको,
होइन हजुरले म कति
पछाडि गएर पनि भन्नु पाएन।
मन त परेन।
त्यो त अफकोर्स पाउन त्यो हो त्यही हो। अब
ठिक छ सर भनेर बाहिर ए यस्तो हुन्छ भनेर टाइपको।
होइन, इन पर्सन जे भन्नु पनि पायो, तर पहिला पहिला हामीलाई याद छ डिरेक्टर भन्ने त्यो रिसाएको हुनुपर्छ, रिसाउनु त्यो एक्टरलाई गाली गर्थ्यो कि पहिला
पिट्थ्यो अरे नि त पहिला पहिला त। हो त, मैले कति सुनेको छु डिरेक्टरले पिट्थ्यो अरे त नि।
हो त हो। तर उहाँहरूको the reason physical चाहिँ म एक्सेप्ट गर्थेन, तर उहाँहरू किन कराउँथ्यो भने एनालगमा खिच्थ्यो, फिल्म स्टकमा खिच्थ्यो, त्यो फिल्म स्टक झन् नेपालमा आउन त 3 हप्ता लाग्थ्यो होइन। सो रिहर्सल गर्थ्यो, टेक बिगार्ने बित्तिकै बिचरा बजेट, त्यतिखेर पनि बजेटको प्रब्लम थियो पहिल्यैदेखि नै। अब एक टेक एक्स्ट्रा खायो भने त्यो मिलिमिटरको भनेको लाइक 5000 रुपियाँ पर्थ्यो होला त्यतिखेर होइन।
है
अब फाइन प्रड्युसरले म पैसा खर्च गर्छु भने पनि त्यो अर्को स्टक कहाँ इन्डियाबाट मगाएर आउनु पनि 2 हप्ता लाग्थ्यो, 2 हप्तामा सबै सेट त मेन्टेन गर्न सकिँदैन नि त।
मेन्टेन गर्न सकिँदैन।
सो त्यो पहिला पहिला डिरेक्टर रिसाउँदा चाहिँ जस्टिफाइड लाग्थ्यो कि मलाई, तर अहिले हामी डिजिटलमा खिच्ने बेलामा एक्टरलाई हामीले चाहिँ कसरी सेभ गर्नुपर्छ र इन्भाइरोमेन्ट क्रिएट गरिदिनुपर्छ जस्तो लाग्छ मेरो ओपिनियनमा चाहिँ। मैले जति मेरो क्यारेक्टरलाई माया गर्छु एज अ राइटर, उहाँले त्योभन्दा 10 गुणा बढी माया गर्छ। मैले त मेरो 10वटा क्यारेक्टर छ नि त माया गर्नुपर्ने, उहाँको त एउटा क्यारेक्टर छ माया गर्नुपर्ने। सो यो कन्स्ट्रक्टिभ क्रिटिसिजमलाई चाहिँ नेगेटिभमा लिने हुँदै होइन, एक्टरको क्रिटिसिजम सुन्ने, फिडब्याक एज डिरेक्टर यहाँबाट कति मेकर बन्नुहुन्छ होला पछि होइन, जस्ट एउटा क्विक फिडब्याक चाहिँ सुनिदिने, 101 रुल भनेको एक्टरको कुरा सुनिदिने अनि फ्रेस माइन्डमा गएर त्यो कुरा रिफ्लेक्ट गर्ने हो कि। अनि गो विथ 3 स्टेज भन्छु म। फर्स्ट स्टेज चाहिँ अन the spot चाहिँ लाइक ओके भनिदिनु, जहिले पनि एक्टरलाई जहिले पनि ओके भनिदिनु सुरुमा, किनभने they feel they are heard. Second time तपाईँ जाने बेलामा तपाईँले के भन्न सक्नुपर्छ भने लाइक हे let's discuss भन्न सक्नु, त्यो भएर दुइटा फ्रेस माइन्डमा छ नि त। थर्डमा चाहिँ now that's the director writer, it's your call, तिमी चाहिँ पछाडि गएर चाहिँ त्यो क्यारेक्टरमा त्यो प्लट चेन्ज गर्दा 10 पेज पछाडि केही फरक हुन्छ कि हुन्न त्यो। अनि फेरि त्यो लोभी कसो भने ओहो मैले त यो सोचेको थिएँ यो भयो नराम्रो हुन्छ होइन, ओपन माइन्डमा के ए म त यो एङ्गल सोचेको थिएन नि त, यसले त मैले नयाँ
सिधै त्यो थर्ड पोइन्ट भन्नु मिल्दैन होइन, अहिले समय बच्यो नि त।
प्रोसेस हो नि त भनेर। ए सरी सरी, ए रेकर्ड भएछ नि त, मैले भुलेछु ल होइन। तर
ए तपाईँ होइन एक्टरलाई चाहिँ सिधै थर्ड पोइन्ट भनिदिने, मिल्ने कहाँ हुन्छ यो भनेर।
उहाँको राम्रो पक्ष चाहिँ त्यो 3 स्टेपमा चाहिँ she is the queen of it भन्छ, तेरो नाम पनि क्विन भएर। सो बेन सर लास्टले कविताको छोटोमा भनिदिनु सरी कविता,
वाह वाह है भन्नु पऱ्यो नि बिचरा उहाँलाई नि।
डेब्यू एक्टर भए पनि हजुर
लामै भन्नु फेरि उहाँको नि, यहाँ लामो भयो यहाँ लामो, यहाँ चाहिँ उहाँ त राम्रो गर्नु भएको छ भन्दा अलिक मजा आएन फेरि।
होइन डेब्यू एक्टर भए पनि उहाँको त्यो इन्डस्ट्रीमा मभन्दा अगाडि फेम कमाएको मान्छे उहाँले 1600 होइन कहाँ 16-17 वर्षदेखि फेम।
बुकीबाटै हो नि होइन कविताजीको, बुकीबाटै हो नि होइन
सो उहाँदेखि आउने भने अब तपाईँको एसपायरिङ एक्टर, उहाँ पनि एसपायरिङ एक्टर त हो होइन टेक्निकली भन्नुपर्दा। सो हजुरले धेरै कुरा उहाँबाट रिलेट पनि गर्न सक्नुहुन्छ कि। मैले उहाँले रोल किन पाएको भने उहाँको टिकटक भिडियो भाइरल भएको थियो ट्रेडमिलमा, मैले इन्स्टाग्राममा देखेको थियो।
ट्रेडमिलवाला।
होइन।
होइन के भने मैले ए होइन मैले त्यो ट्रेडमिलमा देखेँ,
त्यसपछि चिन्नु चाहिँ त्यहाँबाट चिन्नु भयो होइन, चिन्नु चाहिँ उहाँले त्यहाँबाट चिन्नु भयो अरे।
भोलि म ट्रेडमिलमा नाच्छु।
तर इन्स्टाग्राममा टिकटकमा इन्स्टाग्राममा देखेँ कि
त्यो त I think India सिन्डिया सबै ठाउँ
युकेमा नि
घरको मनोज यहाँ मरि मरि थिएटर सिकिरहेको छ, एक्टिङ सिकिरहेको छ, ट्रेडमिलमा
होइन
रोल पाउने चाहिँ ट्रेडमिल।
नाच्नु पर्छ।
यो त नाइन्साफी हुन्छ भोलि यहाँ ट्रेडमिल होला। एक्टिङ हाइट
सन्जोग खै सन्जोग, ट्रेडमिल हाल्नुपर्छ यहाँ पनि, ट्रेडमिल हाल्नुपर्छ यहाँ पनि।
ट्रेडमिल चाहियो भन्नु पऱ्यो होइन।
ट्रेडमिल हाल्नु
सो
सब एक्टरहरू ट्रेडमिल।
अनि
तर त्यो पछि के भयो भने मैले उहाँको इन्स्टाग्राममा थियो प्रोफाइल क्लिक गर्ने बेला त्यहाँ चाहिँ वुसु समथिङ नेसनल प्लेयर के देखेँ कि मैले एक्सन रोल खोजिराखेको थिएँ।
ए
त्यो देख्ने बित्तिकै मैले लाइक एक्सन भनेर मलाई त्यो उसको त्यो भिडियो त्यो ग्ल्याम त्यो अलिकति हिरोइन भएको फोटोहरू थियो, सिधै स्किप गरेर म तल खोजिरहेको छु। उनीहरूले किक से खानेको तल त्यो म त्यो उसु गरेको सबै भिडियो आयो कि। सो उहाँले त्यो रोल पाएको कारण के थियो भने इनिसियलमा मलाई एउटा स्किल सेट चाहिएको थियो। अनि एज ए एक्टर हजुरले नेपालमा मैले नोटिस गरेको छ भने हजुरको स्किल सेट हुँदै हुँदैन। थिएटरमा यहाँ 10 घन्टा कोसिस गर्नुहुन्छ, रिहर्सलमा राम्रो गर्नुहुन्छ, तर even horse riding is a skill set. एउटा इङ्ग्लिस एक्सनमा बोल्न सक्छु त्यो पनि स्किल सेट हो। So as a aspiring actor जति पनि तपाईँले आफूलाई स्किल सेट तपाईँ राख्नुभयो नि, chances are you will find more work. अहिले हामीलाई चाहिँ हजुरले कसो भन्छ भने हामीलाई मलाई फेसबुकमा सबसे बढी मेसेज आउने भन्दा दाइ म एसपायरिङ एक्टर के चलेको हिरोलाई मात्रै रोल दिने हामीलाई नदिने भन्छ है। अनि अब पहिला पहिला चाहिँ आफै यहाँ पनि कहिले गर्नुभयो
बिचरा कस्तो गिल्टी बनाइदिँदैछ बुद्धि।
आएको छ क्या एकजना।
क्या?
यहीँबाट होला क्या कोही?
अब अहिले यहाँको चाहिँ तपाईँले रिप्लाई किन नदिएको भन्न होला क्या,
फर्स्ट अहिले एकछिनमा क्युएनए गर्छु, त्यति बेला सोध न।
मेसेज त हेराइरहेछ त, रिप्लाई किन नदिएको भन्ने होला।
किन रिप्लाई नगरेर दाइ भनेर टाइपको।
अन my defence मैले हजुरले रिप्लाई गर्थेँ पनि, हरेक शनिबार 3 घन्टा मैले टाइम लगाएर सकेसम्म रिप्लाई गर्थेँ।
हजुर,
तर पछि पछि अब गाली आउन थाल्यो क्या, अब लाइक के रोल नदिने यस्तो पनि हुन्छ
फ्यान टर्निङ इन्टु हेटर्स टाइपको भयो तपाईँको चाहिँ।
एक तरिकाले भनौँ। त्यो अहिले चाहिँ अलिक रिप्लाई गरेको छैन, म युके गएपछि फेरि रिप्लाई दिन्छु एक्लो सकेपछि। तर स्किल सेटमा चाहिँ जसरी कविताजीले चाहिँ आफ्नो स्किल सेटमा चाहिँ इम्प्रुभ गर्नु त्यो राखिदिनु भयो नि त, त्यसले गर्दा चाहिँ म एज अ अपकमिङ डिरेक्टर नेपालमा आउँदा चाहिँ ए योसँग यो स्किल सेट छ भनेर चाहिँ मैले उसलाई चाहिँ चुज गर्न पाएँ। अब चाहिँ म बोल्दिनँ, मैले बोर गरेँ सबैलाई,
सही हो, सही। होइन, म चाहिँ अब I think कविताजीलाई एउटा क्वेसन सोध्छु, अनि
यति हो सर,
लामो भयो
यति हो, यति हो।
म हजुरसँग एउटा क्वेसन, त्यसपछि will go for Q&A.
जाऊ
Question यसो सोध्दै गर्नु होला है।
अनि उहाँ बोर भयो कि त्यही भएर
अनि होइन, तर होइन, कविताजीको पनि अलिकति इन्सपायरिङ नै छ लाइफ होइन, because हजुरले अब बुगी उगी त I think first तपाईँको मिडिया प्रेजेन्स नै होला, त्योभन्दा अगाडि त थियो त थिएन होला।
हो।
अनि लाइक त्यहाँबाट हजुर अहिले यो स्टेजमा हुनुहुन्छ भनेको मतलब बिचको ग्यापमा त हजुर धेरै कामहरू गर्नुभएको छ क्या। सो अहिलेको अब एकदम क्लिसे क्वेसनै हो है, हुन चाहिँ त्यस्तो मैले बबाल होइन होइन बिना त हाल्दैन बद्दैन होइन।
बोल्दा बोल्दा बिचमा कहीँ ल्याएर फेरि बिल्ला हान्छ भनेर मलाई डर लाग्छ।
लाइक यहाँ पनि कतिजना हुनुहुन्छ लाइक अब एक्टरै बन्न खोजिरहनु भएको सबैजना होइन, होइन हो, सबैजना एक्टरै बन्न खोजिरहनु भएको छ। हजुर अब के का चाहिँ अब हजुरलाई चाहिँ अहिलेसम्मको जर्नी आफूले यसो एनालाइज गरेर यसो इभ्यालुएट गर्नुभयो भने कसरी गर्नुहुन्छ? राइट ट्र्याकमा गइरहेको छ जस्तो लागिरहेको छ, हुन त अफकोर्स राइट ट्र्याकमा गइरहेको छ जानु चाहिँ होइन, तर आफूलाई आफूले कसो एक्चुली भन्नुहोस् न आफ्नो जर्नीको बारे अलिकति यसो कस्तो फिल भइरहेछ हजुरले बुगी उगी सुरु गर्दादेखिको आज एक्लोसम्मको यात्राको एकदम ड्रिमी सरियल फिल भइरहेछ तपाईँलाई?
सो मेरो लाइफमा चाहिँ त्यस्तो पनि होइन दाइ, मैले चाहिँ कहिले पनि यो गर्छु भनेर सोचेको कुरा चाहिँ कहिले पनि भएको छैन क्या।
हो र?
किन म पहिला गेममा थिएँ, नेसनल प्लेयरै थिएँ होइन।
ए
अनि अब नेपालको झन्डा इन्टरनेसनल लेभलमा लिएर जाने गेमको थ्रुबाट थियो नि त। अनि यो मेकअप, यो मोडलिङ, यो हिरोइन, त्यस्तो केही पनि थिएन क्या माइन्डमा। अल अफ अ सडन तर अर्कै मोड लिँदियो कि लाइफले। बुगी उगी ह्यापन्ड।
झ्याम के के आएको जस्तो भयो तपाईँले एकैचोटि?
बुगी उगीमा पनि त्यो there are lots of things, त्यो अब सेयर गऱ्यो भने फेरि यस्तो जान्छु ल, सो नगरौँ। जे होस् लाइफमा चाहिँ सोचेको जस्तो कुरा कहिले पनि भएन। इभन सगरमाथा र लोचे आरोहण गर्दाखेरि पनि म त तराईको मान्छे हो नि त, मेरो त पुर्खाको जिनमै छैन कि पहाड त नचढे मान्छेहरू हिमाल त सोच्नु पनि सक्दैन नि त, हामी त तराईको मान्छेहरू होइन।
पहाड चढ्न हिमालय है।
फेरि जति पनि कुरा भएको छ सोच्दै नसोचेको कुरा भएको छ कि। इभन लाइक यो मुभी पनि यस्तै होला त नि, अब इन्डस्ट्रीमा थाहा छ होइन सबैजनालाई कसरी रन हुन्छ, गाह्रो छ, झन् डेब्यू पढ्नु त झनै गाह्रो छ होइन। अनि आशै मारेको थिएँ क्या मैले के गर्ने, तर आफूले आफूलाई मन त मन थियो होइन, एक्सप्लोर गर्नु मन थियो।
तर मुभी इन्डस्ट्रीमा आउनु चाहिँ मन थियो हजुरलाई?
त्यही माथि आफ्नै प्रोडक्सन गरेर सबै हामीले सौभा भन्ने सिरिज पनि बनाइरहेको थियो, टिमवर्क गरेर सबै भइरहेको थियो। आफूले रहर लागेको तर एकदम बेबी स्टेप भइरहेको थियो क्या त्यतिखेर। अल अफ अ सडन एक्लो आइदियो, सोचेको पनि थिएन। त्यही माथि I've got really nice paid, पैसा पनि आयो होइन, मुभी पनि आयो, सोचे जस्तो क्यारेक्टर पनि आयो।
ए हो र, पाउन्डमै आयो कि नेपाल?
सो अनि लाइफमा चाहिँ मैले केही सेटै गरेको छैन क्या, मलाई यो चाहिन्छ भनेर।
I think यो बेटर हो जस्तो लाग्छ मलाई लाइफ जिउनु चाहिँ, होइन त?
जे आउँछ नि त्यसको लागि चाहिँ म रेडी छु भनेर कि आर्मी जस्तो हुन्छ नि, अब वार कतिखेर हुन्छ भन्ने त उनीहरूलाई थाहा हुँदैन नि त, तर एभ्री डे उनीहरू ट्रेनिङ गर्छ, एभ्री डे उनीहरूले आफ्नो वेपन्सहरू क्लिन गर्छ होइन, अनि एभ्री डे रेडी हुन्छ कि उनीहरू जतिखेर जे नि हुनसक्छ भनेर।
रेडी भएर बस्नु पऱ्यो टाइपको।
I think हामी पनि एउटा पक्का आर्मी जस्तो चाहिँ हुनुपर्छ जस्तो लाग्छ, वारको लागि रेडी के हो।
युनिफर्म नभए पनि हाम्रो एटिट्युड चाहिँ होइन त्यही हुनु पऱ्यो।
Polish your skill,
exactly हो, सही हो।
always polish your skill. अनि आफ्नो ट्यालेन्टलाई पलिस गर्ने, आफ्नो जे जति कुराहरू छ बढाउनु पर्ने, अनि रिसर्च गर्ने, अपग्रेड गर्ने, बसिराख्ने, तर कतिखेर के आइपुग्छ थाहा नै हुँदैन। So be ready for everything.
exactly सही हो। ल, with that good note I think हामी यतातिर जान्छौँ अब होइन, because हामीले क्वेसन एन्सर पनि लिन्छौँ।
Yes,
राइट, सो हाम्रो अब आफ्नो चाहिँ सकिहाल्यो होइन, सिन्स हामी आज एक्टर्स हबमा छौँ, सो टन्नै अस्पायरिङ एक्टरहरू हुनुहुन्छ यहाँ होइन। सो सिन्स अब हजुरहरू डिरेक्टर, दिग्गज डिरेक्टर, कलाकार, दिग्गज कलाकारहरू हुनुहुन्छ, सो I think उहाँहरूलाई नि के क्युरियोसिटी होला, के सोध्न मन छ होला होइन। सो त्यही भएर चाहिँ हामी उहाँहरूको क्वेसनहरू लिन्छौँ। सो रेडी हो गाइस? ल पहिलो क्वेसन कसले सोध्ने हो?
ओके, सो
सोध्नु सोध्नु ल, कसलाई हो के हो प्रश्नसँग?
फर्स्ट अफ अल सबैलाई नमस्ते, मेरो नाम चाहिँ सङ्गम सापकोटा।
नमस्ते।
अनि यो क्वेसन चाहिँ यसको एन्सर चाहिँ जसले गर्दा पनि हुन्छ, स्पेसल्ली
कसले सक्छ हेरौँ हो कि क्या।
स्पेसल्ली प्रदीप दाईकोलाई हजुरहरूलाई विभिन्न रोलहरू आइराख्दाखेरि चाहिँ हजुरहरूले आफूहरूले पर्सनली रिलेट गर्न नसक्ने रोललाई चाहिँ त्यो जोनमा पुग्न चाहिँ के के प्रोसेसहरू अप्नाउनुहुन्छ?
ए
यस्तो छ, रिलेट गर्नु नसक्ने भन्नेमा चाहिँ एज अ आर्टिस्ट चाहिँ मलाई कस्तो लाग्छ नि, क्रिएटिभ हुने, हामी त एकदम क्रिएटिभ फिल्ड, क्रिएटिभ फिल्ड भन्छ नि होइन। मलाई चाहिँ एक्टरहरू क्रिएटिभ हुन जरुरी छ जस्तो लाग्दैन खास होइन। आर्टिस्ट चाहिँ एडप्टिभ हुन चाहिँ जरुरी छ। क्रिएटिभिटीको चाहिँ प्याटर्न हुन्छ क्या, जस्तै कुनै पनि आर्ट फिल्डको कुनै पनि जस्तै डिरेक्टरलाई कुरा गर्नुलाई भन्सालीको आफ्नो प्याटर्न छ, रोहित शेट्टीको प्याटर्न छ होइन। अब स्केचहरूको कुरा गर्ने अझ हलिउडको डिरेक्टरहरूको हेर्ने भने उनीहरूको प्याटर्न छ। एक्टरको चाहिँ क्रिएटिभिटी, क्रिएटिभ एक्टर भयो भने चाहिँ प्याटर्न देखिन्छ क्या, उसले सेटअप त्यो रिपिटेटिभ गर्न सक्छ। एडप्टिभ खालको एक्टर भयो भने चाहिँ उसले कुनै पनि कुरा एड्याप्ट गर्न सक्छ जस्तो लाग्छ होइन। र त्यो क्यारेक्टरलाई चाहिएको चिजहरू एड्याप्ट गर्न सक्नु सबैभन्दा ठुलो खुबी होला क्या। बरु त्यसलाई चाहिने रिसोर्सेसहरू त अहिले अनलाइनमा नै टन्नै पाउँछ, अरू चिज भनेको त प्र्याक्टिस नै हो होइन। क्यारेक्टरमा आउनको लागि चाहिँ सबैभन्दा इम्पोर्टेन्ट चाहिँ डिरेक्टरको कुरा सुन्न पऱ्यो, उहाँलाई चाहिएको के हो त होइन। अनि त्यसपछि आफ्नो रियल लाइफ इन्सपिरेसन्सहरू के हुनसक्छ त, त्यसबाट ड्राइभ गर्न सकियो इमोसन्सहरू। तर मोस्टली चाहिँ सोसाइटीमा भएको मान्छेहरूबाट चाहिँ डिराइभ गर्न सकिन्छ, फिल्मको क्यारेक्टरहरूबाट पनि डिराइभ गर्न सकिन्छ। मोस्ट इम्पोर्टेन्ट डिरेक्टरले खोजेको के हो भनेर पत्ता लगाउनु पऱ्यो र त्यसको लागि चाहिँ एकदमै धेरै गफ गऱ्यो भनेदेखि चाहिँ राम्रो हुन्छ होला होइन। अनि हामी जेनरली काम गर्दाखेरि जस्तै आइडियाजहरू थ्रो गरिन्छ, यस्तो गरौँ यस्तो गरौँ यस्तो गरौँ भनेर होइन। त्यस्तोमा चाहिँ न डिरेक्टरले चाहिँ अलिकति स्केप्टिकल हुन जरुरी छ, न चाहिँ हामीहरू एज अ एक्टर चाहिँ डराउन जरुरी छ होइन। आइडिया थ्रो गर्ने, 10वटा भन्दाखेरि 9वटा रिजेक्ट भयो भने एउटा मात्र पास भयो भने त्यो फिल्मलाई काम लाग्यो, 9वटा रिजेक्ट भने चाहिँ आफूलाई काम लाग्यो, ए यस्तो चाहिँ होइन रहेछ भन्ने त थाहा भयो नि त होइन। आफूले आइडिया भन्दाखेरि त यो पनि हुनसक्छ यो पनि हुनसक्छ भनेर भनेको हुन्छ। एट टाइम्स ए यो धेरै बोल्छ, ए यसले चाहिँ धेरै इन्टरफेयर गर्छ भने जस्तो लाग्ला, तर त्यसलाई एकदम कन्स्ट्रक्टिभ हिसाबले भन्न सकिन्छ, यस्तो गर्ने हो यस्तो गर्न सकिन्छ भन्ने, यो होइन भने त तपाईँलाई त थाहा भयो नि ए यो होइन रहेछ है भनेर। सो मोस्टली एडप्टेसन गर्ने खुबी हुनपर्छ होला है त्यो क्यारेक्टरको लागि चाहिँ, मैले मेरो विचारमा चाहिँ।
Thank you.
सही हो। अरू कसैले यसमा एड अन गर्न चाहनुहुन्छ? आफूले रिलेट गर्न नसक्ने क्यारेक्टर कसरी?
मेरो लागि चाहिँ फर्स्टमा रिलेट गर्न नसक्ने भनेको त तपाईँले फर्स्टमा चाहिँ त्यो कुराको बारेमा चाहिँ डिरेक्टर राइटरसँग नै कुरा गर्नुपर्ने हुन्छ, किनकि उहाँहरूले इमेजिन गरेको क्यारेक्टर हो नि त त्यो त। अनि you need to surrender yourself to your director के, just like standing alone, standing naked and turning around भने जस्तै त्यो चाहिँ बिलिभ गरेको क्या आफ्नो डिरेक्टरले भनेको कुरालाई। अब यही क्विन माराकै क्यारेक्टरको कुरा गर्दाखेरि पनि फिक्सनल क्यारेक्टर हो होइन। उहाँले एउटा केटीको त्यो माराको चाहिँ आफ्नो जर्नी थियो, सबै मलाई बायोडाटा दिनुभएको थियो यस्तो यस्तो भन्ने, र त्यसमा उहाँले भन्नुभएको थियो कि यस्तो चिजहरू यो क्यारेक्टरले चाहिँ यतिसम्म गर्न सक्छ या उसले पढेको छ कि छैन होइन, पढेको छ भने उसले कसरी व्यवहार गर्छ या पढेको छैन भने कसरी व्यवहार गर्छ, उसको संसार कति फराकिलो छ भन्ने कुराले पनि म्याटर गर्छ कि उसले कतिजना मान्छे भेटेको छ र मान्छे भेटेका मान्छेहरू चाहिँ कस्ता मान्छे थिए भन्ने कुराले पनि उसको क्यारेक्टरिस्टिक्स कस्तो हुन्छ र ऊ कस्तो मान्छे बनेको छ भन्ने कुराहरू चाहिँ फरक पार्छ। अनि यसले गर्दाखेरि तपाईँले अब फर्स्ट त राइटर डिरेक्टरलाई सुन्नु पर्यो, त्यसपछि उहाँले भनेको आधारमा चाहिँ तपाईँले आफ्नो क्यारेक्टरिस्टिक्स बनाउनु पर्यो कि सानो सानो म्यानरिजममा काम गर्ने जेस्चरहरू हुनसक्छ, मेबी यस्तो गर्न सक्छ, यसले चाहिँ अलिकति मलाई अरूले गरेको पात्रभन्दा यसलाई चाहिँ छुट्याउन सक्छ या स्ट्यान्ड आउट गर्न सक्छ भन्ने कुराहरूमा चाहिँ त्यो फेरि आफैले अब्जर्भ गर्ने हो। र अब्जर्भ गर्दाखेरि चाहिँ I think you need to read more books, you need to travel more होइन। ट्राभल गर्दाखेरि तपाईँले मान्छेहरू देख्नुहुन्छ कि मान्छेहरू अब सबैभन्दा एक्टर चाहिँ एकदमै अब्जर्भेन्ट हुनुपर्छ कि हामीले निहाल्दाखेरि चाहिँ समटाइम्स कस्तो हुन्छ भने कोही मान्छे उभिरहेको छ, केही पनि गरिरहेको छैन, तर हामीले एउटा पोइन्टमा गएर चाहिँ we can see through that people के, किनभने यति अब्जर्भ गरिरहेको छौँ यो मान्छे किन यसरी उभिरहेको छ त होइन, सोचिरहेको छ भने के चाहिँ सोचिरहेको होला त होइन। अनि एज ग्रुप के 20 इयर्सको या 20देखि 30 इयर्सको एज ग्रुपको छ भने मेबी यो म्यारिड हो कि अनम्यारिड हो कि, यसको घरको स्थिति कस्तो छ होला, सानो सानो चिजहरू के क्वेसन आफैले आफैलाई सोध्ने कि यो कस्तो चाहिँ हुनसक्छ होला। कति धेरै केलाउँदा केलाउँदै जाँदाखेरि धेरै चिजहरू निस्किन्छ कि सानै पात्र भए पनि त्यसमा केलाउन सक्ने चिजहरू चाहिँ हामीले अब्जर्भ गर्नुपर्छ जस्तो लाग्छ। That's how I do, त्यो चाहिँ मेरो प्रोसेस हो।
Fair enough, fair enough.
कसैलाई के अरू एड अन, अरू क्वेसन कसैको?
एउटा चाहिँ म सानो, यो चाहिँ उहाँको एक्टरको एक्सपिरियन्सबाट भयो। यो अर्को चाहिँ म फ्रम डिरेक्टर्स पर्सपेक्टिभ, यो चिट कोड जस्तो। नर्मली मान्छेहरूले चाहिँ मैले स्ट्रगलिङ एक्टरबाट सुन्ने बेलामा चाहिँ त्यो डेथ एक्सपिरियन्स गरेकै छैन, कसरी होइन रुनुपर्ने सिनमा के गर्ने, कोही मरेको सम्झिने के भन्छ नि हामी, तपाईँको मेन प्रब्लम हुन्छ त्यही हुन्छ मोस्टली, रिलेट कसरी गर्ने। मेरो लागि चाहिँ music is the best हो। म वर्स्ट एक्टर हो संसारको, क्यामेरामा अलिक एक्ट गर्ने आउँदैन, म फ्रिज हुन्छु, तर स्क्रिप्ट लेख्ने बेलामा हामी त लेख्ने बेलामा त म त बेस्ट एक्टर हो कि मेरो लागि। मैले आफू लेख्ने मेरो आँसु नआएसम्म म त्यो सिनमा म साइन अफ गर्दिनँ क्या। सो लेख्ने बेलामा चाहिँ मेरो थट प्रोसेस थियो, म एक्ट गर्दै आफै बोल्दै चिच्याउँदै एक्लै लेख्छु होइन। So music is my cheat code के। सो कुनै रोलमा तपाईँले उहाँले भन्नुभयो नि, अब उहाँले भन्नुभएको चाहिँ त्यो एउटा ब्याकग्राउन्ड चाहिँ त्यो भयो होइन, तर एक्जिक्युसनमा चाहिँ एज अ डिरेक्टर पर्सपेक्टिभ तपाईँको सिन छ, एउटा इमोसनल सिन छ, रुन सक्नु हुँदैन अरे तपाईँ, आँसु आउँछ त पिल पिल मात्र आउँछ है। त्यस्तो बेलामा म्युजिकको सहारा लिनु, because music is the best thing. यसले सिधै यहाँ छुन्छ अनि आँसु भुर्र आउँछ। बरु आफूलाई ठ्याक्क आफ्नो डिरेक्टरलाई पहिला भनिदिनु भयो भने म्युजिकमा आफ्नो फुली हेडसेट अन, हाम्रो गोरा एक्टरले पनि त्यही गर्थ्यो, उसलाई जोनमा आउँथ्यो म्युजिक सुन्दै काम गर्थ्यो कि जेमीलाई। सो उतातिर चाहिँ भेरी कमन ट्रिक हो कि म्युजिक सुनेर चाहिँ हेडसेट आउने, सुन्ने म्युजिक पनि आफ्नो जोनमा बस्ने, अनि उसलाई थाहा छ नि त कलमा आउँछ नि त, थर्ड सेकेन्डमा 1 मिनटमा सोर्स हुन्छ नि, उसले उहाँमा बिल्डअप गर्छ जाने, त्यसोमा एक टेकमा आन्सर राम्रो रिप्लाई पनि आउँछ, एक्जिक्युट पनि राम्रो आउँछ।
ओके, सो बुझ्यो भाइ? ल ल ल ल ल, अरू कोही?
Thank you Raju दाई।
के भन्ने
एउटा सोध्नु मलाई नि कुराहरू सोचिरह न।
मनमा नै अरूको नि अरूलाई नै अवसर दियो।
छैन क्वेसन, छैन क्वेसन नि?
सक्यो होइन, उहाँहरूलाई विश्वास भयो होला कि आउँदो रहेछ यिनीहरूलाई भनेर।
ए हो, हो र,
हामी पास भयो हामी चाहिँ।
ल पास।
पास हो।
म चाहिँ एउटा एकदम कसैले पनि नसोचेको क्वेसन सोध्छु होइन, त्यो चाहिँ लाइक यो अहिलेसम्म कसैले पनि सोचे होइन होला, यो फिल्ममा चाहिँ के फरक छ त?
म नि हजुरलाई कहिले नभनेको आन्सर दिन्छु, एकदमै बिल्कुल नयाँ छ।
यो त सबैले प्रश्न गर्नु मन भयो अरे त। भयङ्करै छ, भयङ्कर छ होइन।
ए ठिक छ।
भन न भन।
मेरो चाहिँ यो क्वेसन होइन, यो हजुरले भन्नुभयो नि त्यो गाउँ गाउँको फिल्म बन्छ, गरिबको मतलब गरिबी धेरै म्यासिभ 10वटा फिल्ममा 8वटा त्यस्तै बन्छ नि त नेपाली। अनि त्यही भएर मलाई चाहिँ पर्सनल्ली मलाई चाहिँ खासै हेर्न मन लाग्दैन कि, किनकि यता हेर्नु न, रोक्नु न भन्दैछु।
होइन।
अनि यस्तो कि फिल्म चाहिँ किनकि हामी पर्सनल्ली पनि त्यो क्यारेक्टरमा त्यस्तो गरिब छ्या कसैलाई बन्न मन लाग्छ होला, गरिब लाग्दैन, आफू गरिब छु भन्ने कसैलाई छ्या मलाई सबले गरिब होस् भनेर चिनिदियोस् भन्ने त लाग्दैन नि त। त्यही भएर त्यस्तो फिल्म चाहिँ धेरै नबनोस्, बरु अहिले सबै मान्छेहरू गाउँतिरबाट यता अघि हजुरले भन्नुभयो नि त्यसै आइरहेछ, त्यस्तो फिल्म चाहिँ अझ बेसी बनोस् जस्तो लाग्छ कि। किनभने सब त्यही त अब गरिब छ्या गरिब को बन्न, तपाईँ गरिब बन्न खोज्नुहुन्छ, म गरिब हुँ भन्ने जस्तो त हुँदैन नि त। त्यही भएर त्यस्तो फिल्म चाहिँ बनोस् जस्तो लाग्छ मलाई। अनि यो फिल्मले चाहिँ त्यो प्रुफ अलिक डिफ्रेन्ट छ नि त त्योभन्दा, त्यो प्रुफ चाहिँ गर्छ कि भन्ने लागिरहेछ।
Thank you. हजुर पनि मेरो इन्टेन्डेड अडियन्स हजुर जस्तो म इक्जाम्पल ठ्याक्कै भनिदिन्छु। एउटा करोडपति हिरो गरिब बनेर गाउँमा दुःख बनेको एक्ट गर्छ। एउटा रिक्सा चलाउने मान्छेले आफ्नो भर्खर दिनभर रिक्सा चलाएर 2000 कमाएको रुपियाँमा 400 रुपियाँ टिकट किनेर 100 200 रुपियाँको पपकर्न 200 रुपियाँको कोक खाएर चाहिँ कठै भएर कस्तो गाह्रो लाइफ, रियालिटी त्यो हुन्छ। करोडपतिको हिरो एक्टिङ गरेको या रिक्सा चलाएको ड्राइभर दाइले आएर पैसा खर्च गरेर कठै भएर एकचोटि पो गरिदिन्छ, किनभने त्यो विममा जान्छ नि त। तर 10वटा फिल्ममा 8वटा फिल्म त्यस्तो बन्यो भने उसले 2000 रुपियाँ किन खर्च गर्ने? बरु 2000मा फरक फरक उसलाई आएर योपालि ल म चाहिँ होइन ब्याङ्क कसरी लुट्ने, दुःख परेछ ब्याङ्क लुटेर पैसा आइन्छ कि भनेको त्यो नलेज पाऊ। कम्प्युटर ह्याक कसरी गर्ने, एउटा ह्याकरको बारेमा कथा गरौँ ल। होइन म मेरो छोरी चाहिँ गाउने रहर छ, उसको लागि गाउने रहरमा अलिक उसको कनेक्सन पुगेको छैन, नेट इन्डस्ट्रीमा राम्रो छैन, सिङ्गिङको डिफिकल्टीमा गराइदिउँ न। तर मैले भनेको त्यही 10वटामा 2टा अर्ग्यानिक फिल्म गर, त्यो हाम्रो यथार्थ हो, हाम्रो रियालिटी हो, गर्नुपर्छ। तर 8वटा त अडियन्सलाई चाहिँ यो नयाँपन मात्र दियो भने हाम्रो अडियन्स चाहिँ एकदम हार्टफुल welcome गर्छ जस्तो लाग्छ मलाई। You are my intended audience.
सही हो, सही हो, सही हो। ल
अझै बोल्छु है, अझै बोल्छु अलिकति।
सक्यो? अझ बोल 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 बोल। यहीँ आएर
Audition दिन आउनुभयो त्यहाँ।
अनि मुभीहरूमा चाहिँ के हुन्छ भन्दा नेपाल अब गाउँ सहरतिरबाट अलिक धेरै मुभीहरूमा सहरतिरबाट अब सुटेड बुटेड मान्छे आउँछ, अनि गाउँतिर एउटा गरिब केटी देख्छ अथवा मनपर्छ, त्यस्तो रियल लाइफमा कहिले पनि हुँदैन नि त, त्यो 100मा एकचोटि होला। त धेरै फिल्ममा त्यही देखाइरहेको हुन्छ कि उहाँ सुटेड बुटेड सहरबाट मान्छे आउँछ, हिरो आउँछ, अनि हिरोनी चाहिँ गरिब हुन्छ। त्यो सब कस्तो सबै फिल्म हरेकमा हुँदैन नि त।
त्यो त हुन्छ नि भाइ, किन हुँदैन?
तपाईँले गाउँ,
होइन, बरु उल्टा चाहिँ हुँदैन होला। मतलब केटी धनी केटा गरिब चाहिँ अलि मिल्दैन होला।
मैले त्यो भन्न खोजेन क्या, गरिबले त्यो सिधै त्यस्तो धनी मान्छेले आएर गाउँमा
ए उसलाई गरिबसँग प्रब्लम यो भाइलाई।
होइन त्यो भन्नु खोजेको
प्रब्लम होइन, मैले रियालिटी बोलिरहेको हो।
ल के हो, प्रवितालाई गरिब रोल गर्नु मन लाग्दैन? के के छ
रोल गर्नु
गर्नुपर्छ नि उहाँ प्रकाश त्यत्रो हिट भएको फिल्म
गर्नु भएको छ नि। कविताजीलाई के छ, गरिब रोल गर्न सकिन्छ कि सकिन्न?
होइन, फिल्मले सपना देखाउन, मलाई लागेको कुरा चाहिँ फिल्मले सपना देखाउन पनि सिकाउँछ के, लार्जर देन लाइफ हो नि त।
ए माइक
अनि गरिबीको कुरा गर्नु पर्दाखेरि मेजोरिटी अफ पिपल नेपालको कन्डिसनमा हेर्नुहोस् होइन, हामीले डेटा नै चेक गऱ्यो भने धनी मान्छेहरू धेरै छन् कि गरिब मान्छेहरू धेरै छन् है। हाम्रो भौगोलिक हिसाबले पनि हेर्नुभयो भने होइन, कति धेरै यस्तो गाउँहरू छन् जहाँ चाहिँ मुभीको सुविधा नै छैन कि, मुभीको त टाढाको कुरा, इन्टरनेटको सुविधा छैन। सो हामीलाई के गर्नु, मुभी भनेको कथा भन्ने पनि हो कि, अनि धेरै मान्छेहरू कथा भन्न आउनुहुन्छ। सब धेरै जस्तो हाम्रो सबैजनाको ब्याकग्राउन्ड भनेको गाउँ नै हो, हामी गाउँबाटै आएका हौँ कि सबैजना। हामीले गाउँलाई नजिकबाट देखेका छौँ, चिनेका छौँ, भोगेका छौँ कि, र हामीले तब हाम्रो कथा राम्रोसँग भन्न सक्छौँ जब हामीले त्यो चिज भोगेका छौँ, देखेका छौँ। देखेको कुरालाई हामीले राम्रोसँग भन्न सक्छौँ नि त। र कथा भन्ने भनेको माध्यम हो है। कथा र सबैजनाको इन्डिभिजुअल चोइसको कुराहरू हुन्छ, कथा कसले कसरी भन्छ भन्ने कुरा हो। धेरैजना मेकरहरू हुनुहुन्छ, उहाँहरूले देखेको भोगेको कुराहरू भन्न मन लाग्छ होला कि त्यसलाई। सो त्यसले गर्दाखेरि अनि अर्को कुरा प्रभावको कुरा पनि हो कि हरेक मुभीले प्रभाव पारिरहेको हुन्छ, त्यो सकारात्मक पनि हुन्छ, नकारात्मक पनि हुन्छ। तर मेकर कन्सियस हुनु पऱ्यो कि मैले जुन सन्देश दिन खोजेको छु यो फिल्म मार्फत, यसले चाहिँ कस्तो प्रभाव पारिरहेको छ त अडियन्समा भन्ने कुरामा कन्सियस चाहिँ हामी मेकरहरू हुनुपर्छ। र तपाईँले भन्नुभएको रिजन पनि एकदमै भ्यालिड हो। कन्टिन्युसली एउटै खालको सिनेमा आइरहेको छन् भने हामीलाई पनि त एभ्री डे एउटै चिज खाइरहेछौँ भने बोर लाग्छ कि, हामीलाई पनि टेस्ट चेन्ज गर्नु मन लाग्छ। सो टेस्ट चेन्ज गर्नको लागि एक्लो आएको छ होइन। सो तर जुन चिज भइरहेछ त्यो चाहिँ नराम्रो पनि भन्नु मिल्दैन, प्रोग्रेस भइरहेछ
छैन, गुड छ। होइन, तर उसको एउटा कुरा मलाई धनी केटाले गरिब केटी हुनै सक्दैन भन्यो। भोलि यो अब भोलि होइन, भोलि
मैले ट्राई गरेको भएन।
हो।
भाइले एक्लो फिल्म हेऱ्यो भने त हल चलाउँछ होला यो। हो, यो त हुँदैन, हुन्छ यस्तो।
त्यसमा पनि रिजन के मैले पनि सोच्दाखेरि why would a guy like him fall in love with a girl like her भन्ने खालको त्यो त अनकन्भेन्सनल स्टोरी भयो नि त त्यो त। अनि फेरि फिल्म मेकरले त्यो स्टोरीको थ्रुबाट देखाउन सक्नु पऱ्यो कि मेबी त्यो केटीमा के थियो होला कि उसले इन्ट्रिग गर्यो होला कि, मेबी केटा सर्फेस लेभलको उसको अन्डरस्ट्यान्डिङ थियो होला होइन, उसले लाइफलाई बुझाएको थिएन होला, सायद त्यो केटीले उसलाई लाइफ बुझाउन सफल भयो होला कि, मेबी जे पनि कारणहरू हुनसक्छ।
ल गरिबी भाइ कोहीसँग केही छ? छ उहाँसँग छ। ल धनी क्वेसन सोधौँ त अब।
धनी क्वेसन छ भन्दा
नमस्कार सबैजनालाई, मेरो नाम इभा घिमिरे। मेरो क्वेसन चाहिँ
इभागिरी
घिमिरे घिमिरे
इभा घिमिरे।
टिकटक नेक्स्ट फिल्म छान्ने बेर छैन।
अब सानी मैले त्यही लाग्यो मलाई, प्रोफाइल हेर्दै हुनुहुन्छ उहाँले।
ट्रेडमिल पछिको अपार सफलतापछि, ट्रेडमिलको अपार सफलतापछि पार्ट 2 स्योर बन्छ जस्तो हिरेन शाह खोज्न साथ।
और साडी इन्चीमा स्योर स्योर होला, थाहा भइसक्यो मलाई।
हिरोइन चाहिँ चाहिने रहेछ।
ल प्लिज
मेरो क्वेसन चाहिँ प्रदीप सरलाई, यो चाहिँ फिल्म टकभन्दा अलिकति इन्डिभिजुअल जस्तो कुरा भयो। हजुरले यो क्रिएटिभ फिल्डमा हुनुहुन्छ र साथसाथै एकदमै ऱ्यासनली आन्सर गर्नुहुन्छ नि त क्वेसनलाई। You seem to be a very rational person. अनि तपाईँले एन्सर्सहरूले एकदम आर्टिकुलेट वेमा भनिराख्नु भएको हुन्छ। अनि यो दुइटै क्रिएटिभ र ऱ्यासनल कुरालाई ब्यालेन्स गर्नु एकदमै टफ कुरा हो नि त। अनि एज एन इन्डिभिजुअल पनि तपाईँले कसरी ब्यालेन्स गर्नुहुन्छ, त्यस पछाडि हजुरले रिसर्च गर्नुहुन्छ कि किताब पढ्नुहुन्छ कि के छ तपाईँको आफ्नो इन्डिभिजुअल लाइफमा चाहिँ त्यस्तो केही कि इन्भाइरोमेन्टले आफै तपाईँ यसरी सेपअप हुनुभयो कि, त्यो थियो मेरो एउटा इन्ट्रिग चाहिँ।
भा ल, यो चाहिँ दामी क्वेसन आयो ल। हो, उसले अघि त फर्स्टदेखि लास्टसम्म पोडकास्ट राम्रो सुनिरहेको रहेछ भने थाहा भयो है उहाँले। हो सही ल।
यो कस्तो हुन्छ भने त्यस्तो त्यो जस्तै यो क्वेसन आउँछ अनि यो आन्सर भन्छु भनेको होइन होइन। ह्युमन बिइङको चाहिँ एक दुईवटा क्वालिटिजहरू हुन्छ होइन, त्यो अब एक्सप्लोर गर्ने कि नगर्ने भन्ने कुरा। तपाईँहरू धेरैजनाले ओभर थिङ्किङ गर्ने प्रब्लम छ होला, कतिलाई हुन्छ कि झन् एक्टर्सहरूलाई झन् बेसिकली अझ फिल्म इन्डस्ट्रीको मान्छेले एकदम ओभर थिङ्किङ गर्ने बानी हुन्छ।
जेनरली कस्तो हुन्छ नि, रेसमा दौडिने अब म्याराथन रनर भनौँ न होइन, उसले एभ्री डे दौडिने प्र्याक्टिस गर्छ नि त होइन, अनि त्यही भएर ऊ त्यसमा एक्सलेन्स गेन गर्दै जान्छ होइन। तपाईँ जुन चिज चाहिँ एभ्री डे रिपिटेडली गर्नुहुन्छ त्यसमै तपाईँको एक्सलेन्स बढ्दै जाने कुरा हो क्या। तपाईँ धेरै सोच्नुहुन्छ भनेदेखि तपाईँ ओभर थिङ्कर बन्दै जाने, किनभने तपाईँ प्र्याक्टिसै त्यही गरिरहनु भएको छ नि त, तपाईँ सोच्न प्र्याक्टिस गर्दै जानुभएको छ होइन। अब मैले आन्सर दिनेको रिजन चाहिँ के हो भने म चाहिँ कुनै पनि क्युरियोसिटी भयो भने त्यसलाई म आफूले आफूलाई थर्स्ट क्वेन्च गर्न चाहिँ म जस्टिफाई गर्न खोज्छु क्या, यो यस्तै त होला नि भनेर छोड्दिनँ क्या कहिले पनि। म एकचोटि यस्तो तनावमा भएछु होइन, दिमागमा अचानक के आयो भने सर्पले आफूले आफूलाई टोक्यो भने विष लाग्छ कि लाग्दैन भयो अब होइन, अब तनाव भयो। अब हेर्नु है, जम्मैलाई सोधिसकेँ, इन्टरनेटभरि खोजिसकेँ, कतै हो भन्छ कतै होइन भन्छ, त्यो सर्पहरूको अनुसन्धान गर्ने अफिसमै जानुपर्ने जस्तो हुन लागिसक्यो भने।
अरे
तर over the period of time त्यो मैले अघि भने नि फुटबल खेल्नेले सेट अफ स्किल गेन गर्छ भने जस्तो त्यो आफ्नो क्युरियोसिटीलाई क्वेन्च गर्दा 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 एउटा डाटा बेस बन्दै गयो क्या, त्यो ब्याङ्क बन्दै गयो क्या होइन। संसारमा नयाँ नयाँ खालको क्वेसन आयो भनेदेखि खै थाहा छैन, I don't care भनेर म बस्नै सक्दिनँ। म चाहिँ त्यो पत्ता लगाउनु पर्ने, खोज्न पर्ने क्युरियस खालको इन्डिभिजुअल भयो। अनि ओभर the period 10 वर्ष 15 वर्ष चाहिँ त्यो चिजहरू डाटा ब्याङ्कमा स्टोर हुँदै गयो क्या। अनि तपाईँले कसैले क्वेसन सोध्नुभयो भने either you convince me or I will convince you भने जस्तो हुन्छ क्या। त्यही हो, सायद प्र्याक्टिस भयो त्यो मेरो, त्यो चिजमा प्र्याक्टिस भयो।
तपाईँले अघि त्यो सोचेको मलाई नि एउटा चाहिँ मुभीको बारे छ क्या, जस्तै मुभीहरूतिर मेमोरी लस भएको देखाउँछ नि, त्यसले बोल्न चाहिँ कसरी सिकिरहेको छ फेरि?
कुन त्यो यस्तो हुन्छ, त्यसको जवाबमा भन्छ है, दुईवटा टाइपको मेमोरी हुन्छ, दुईवटा टाइपको मेमोरी हुन्छ होइन।
ढोका खोल्न कसरी सिकिरहेको छ, त्यसले बिर्सिनु पर्ने।
अल्जाइमर भएको अनि त्यसपछि त्यो पछि पछिको चाहिँ डिमेन्सिया भन्ने रोग छ, गज्ने टाइपकै कुराहरू चाहिँ डिमेन्सिया भन्ने एउटा रोग हुन्छ।
गज्नी टाइपको क्या, गज्नी टाइपको डिमेन्सिया।
70-80 वर्ष भएपछि मान्छेले बिर्सिन्छ नि होइन। हामीले जस्तै मानौँ नेपाली इन्डियन चाहिँ अस्ट्रेलिया गयो, डिमेन्सिया भयो होइन, त्यसले बुढो बुढो भएपछि इङ्ग्लिस बिर्सेर बङ्गाली नेपाली हिन्दीमा बोल्न थाल्छ क्या। लङ टर्म स्टोर्ड मेमोरी र सर्ट टर्म मेमोरी भन्ने हुन्छ। तपाईँ गजनी चाहिँ सर्ट टर्म मेमोरी लगाउँछ, बोल्न चाहिँ उसले बच्चामै सिकायो, त्यो अस्ति गएर त्यो 24 25 35 वर्ष भएर सिकाएपछि उसले चाहिँ सायद जापानिज ल्याङ्ग्वेज इङ्ग्लिस ल्याङ्ग्वेज सिकाएको थियो भने चाहिँ बिर्सिन्थ्यो, उसको त्यो लङ टर्मबाट ड्राइभ गरे क्या, रिसर्चै गरेर त्यस्तै त भनिन्छ।
यो पनि त रिसर्चै गर्नुभएको तपाईँको। ल अरू कसैलाई केही छ? छैन है। सो I think ल ल ल बल्ल क्वेसन
तपाईँलाई साइकेट्रिस्ट।
हजुर, के अरे यो लास्ट क्वेसन चाहिँ के थियो नि, यो एक्लोको जुन छ नि यो टपिकमा आई भनेर आएको छ नि त होइन, यो चाहिँ इन्ट्रेस्टिङ लागेको थियो।
आएको छ दिमागमा उसको,
तपाईँहरूले I I I होइन त्यो पार्टहरू निकाल्नुहुन्छ नि त। What if यो फिल्म लाइक ल फाइनेन्सियली अथवा होइन राम्रो भएन, होइन होइन त्यो नजाम, राम्रो होस् राम्रो होस् भनेको मतलब राम्रो होस् होइन, भनेको यो प्लान चाहिँ लाइक कन्टिन्यू हुन्छ कि हुँदैन भनेर एउटा।
सिधै चलेन भन्यो भन न।
So yes, first of all I one same रोमनमा मैले वान लेखेको हो, तर one looks really boring, Roman I looks really, त्यही भएर आयो होइन। अनि फ्रेन्चाइज क्रिएट गर्न खोजेको हो। फेलियरको मलाई डर लाग्दैन, तर यथार्थ हुनसक्छ। तर त्यो मैले चाहिँ सकेसम्म लिमिटेड बजेटमा गराएको छु, किनभने मैले रिसर्च पनि गरेको छु, मार्केट के हो कसो बुझेको छु। तर 1 2 3 चाहिँ मैले फेज वानमा गर्न खोजेको हो। त्यो चाहिँ यो इमिडिएट यो अहिले तपाईँले देखेको संसारमा सकिन्छ। 4 5 6 चाहिँ कल्की भन्ने थाहा छ हजुरलाई के हो? हिन्दी फिल्म आउनुभन्दा अगाडि पहिला थाहा थियो कल्की के हो भने हजुरलाई? ओके गुड है, विष्णुको दशौँ अवतार होइन।
कलियुगको।
सो टेक्निकली हामी कलियुगमा छौँ अहिले। सो एकैछिन यहाँ एउटा घोडामा होइन एउटा निलो मान्छे तरवार बोकेर आयो, हामीलाई माऱ्यो भने हामी पापी भने बुझ्दा हुन्छ, किन उहाँले सबै पापी मान्छे हिँडे मारेर चाहिँ संसारलाई सत्ययुगमा ल्याउँछ अरे कि।
राम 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 राम।
सो
टेन्सन हुने भयो त यार यो त। तर पापै त गराएको छैन नि कविताजी हामीले होइन, ठिक छ।
सेन्सर हाल्नु पर्ने भएन। सो 1 2 3 चाहिँ फेज वान अहिले इमिडिएट उसमा सकाउने इमिडिएट युनिभर्समा, अनि 4 5 6 चाहिँ त्यसको एक्सटेन्डेड भर्जन। अनि अफकोर्स यो त फ्रेन्चाइज बिल्डअप भयो नि, यहाँ पनि कति धेरै उहाँहरूको क्यारेक्टरहरूको कति धेरै एउटा तपाईँले देख्नुहुन्छ पछि हेऱ्यो भने there are extended verse you can create के।
अनटोल्ड स्टोरीहरू होइन।
सो त्यो मैले ट्रेलरमा इन्टर the एक्लो भर्स भनेको, अनि त्यो चाहिँ 1 2 3 4 5 6 म लोभी भएर म सकेसम्म आफू गर्न खोज्ने हो। तर त्यो एक्सटेन्डेड भर्स चाहिँ म होपफुली मैले राम्रो हाम्रो प्रोडक्सन कम्पनीले राम्रो गरेर फाइनेन्सियली राम्रो भयो भने अपकमिङ डिरेक्टर्सहरूलाई चाहिँ एक्सप्लोर this universe भनेर दिन खोज्ने, that's the plan.
And wish you all the best त्यसको लागि। 4 5 6 होइन, मल्टिभर्स पनि आओस् क्या, युनिभर्स पनि नआओस्, मल्टिभर्स प्यारलल भर्स भयो भएको सबै भर्स आओस् होइन sir. Thank you so much. So अब यहाँबाट त साथीहरू आइ नै हाल्नुहुन्छ। सो जतिजना पनि यो पोडकास्ट हेरिरहनु भएको छ, please buy the tickets because this time अलिकति म फरक छ, किनभनेदेखि नयाँ किसिमको मुभी बनेको छ होइन। हुन त सबैले त्यही नै भन्यो, बट यो जेन्युनली नयाँ बनेको छ होइन। अनि यो यस्तो ट्रेलरहरूमा त देख्नु भएको छैन तपाईँले, so please give it a chance होइन। होइन, अलिकति I think उहाँलाई नै मोटिभेसन हुन्छ, प्लस अपकमिङ धेरैको दिमागमा त आइरह्यो होला नि यस्तो चिजहरू होइन, गर्छु भनेर आइरह्यो होला, तर फर्स्ट मुभर को हो भन्ने कुरा हो। तपाईँहरू फर्स्ट मुभर हुनुभयो होइन, यसपछि मान्छेहरू लुटले एउटा जुन हिसाबको चेन्ज ल्यायो मुभी इन्डस्ट्रीमा, यसले पनि त एक हिसाबको नेपाली मेकिङमा चेन्ज ल्याउन सक्छ नि त। सो त्यही भएर चाहिँ I think हामीले सपोर्ट गर्नुपर्छ। So with that thank you so much तपाईँ सबैजनालाई है, अनि all the best for the movie.
Thank you,
अनि त्यति नै हो, thank you ल।
thank you.
Thank you, thank you so much.
Thank you guys.